के गरौँ सर, कसरी सुरु गरौँ होला भन्नु नि त आज तपाईँबाट सुरु गरौँ। I mean तपाईँले सुरु गर्नुहोस् आज।
सर्वप्रथम यो मिस्टर कुल पोडकास्टको सञ्चालक आदरणीय दाजु भन्न रुचाउँछु म तपाईँलाई। तपाईँले चाहिँ सर भन्नुहुन्छ।
हजुर,
भरत कुल लगायत तपाईँको सबै टिमलाई चाहिँ विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा आफ्नो जागिर, आफ्नो व्यस्त समय, परिवार सबै कुरालाई मध्यनजर गर्दै ती कुराहरूलाई साइडमा राख्दै पनि एउटा विशेष टाइम छुट्याएर चाहिँ एउटा माल्टामा केही नयाँ नयाँ अभियानको सुरुवात गर्नुभएको छ। तपाईँहरूलाई विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै यस मिस्टर कुल पोडकास्टको चाहिँ यो अभियानलाई चाहिँ सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र यस पोडकास्टमा र एउटा मौका दिनुभएकोमा चाहिँ म तपाईँहरूसँग सम्पूर्ण टिमप्रति हार्दिक आभार छु।
धन्यवाद सरलाई। यो के हो, यो पक्कै हुन्छ नि, हामीले सरलाई चाहिँ भाषण नै गर्न लगाए जस्तो भयो त यो।
यो भाषणभन्दा पनि एउटा तपाईँहरूको लागि चाहिँ एउटा मेरो तर्फबाट प्रतिक्रिया हो।
अनि thank you sir, thank you so much sir. अब तपाईँले त पहिले दिनुभएको थियो नि जब मलाई याद छ यार, हामी एकचोटि लाइभ बस्ने बेलामा होइन।
हो, टिकटकमा पनि मैले केही नयाँ गर्नुपर्छ सर भन्ने कुरा चाहिँ म त्यति बेला पनि गरेको थिएँ।
हो नि, त्यही त। कस्तो अघि भनिसक्नु भएको थियो तपाईँले, जस अहिलेसम्म यस्तो कुनै पनि फेस गरेको थिइनँ होइन, इन्टरभ्यूहरू यताउता।
हजुर, मिडिया रूपमा यसरी अनियर बसेर चाहिँ म अझसम्म गरेको थिइनँ। अब हरेक कार्यक्रमहरूमा अब माससँग भेट्ने कुरामा अथवा मिडियासँग सर्ट क्लिपहरू इन्टरभ्यूहरूमा त म गरेको थिएँ, तर यसरी चाहिँ अफिसियल इन्टरभ्यू अथवा यो पोडकास्ट जस्तो कार्यक्रममा चाहिँ समावेश भएको थिएन।
त्यही त। यो कस्तो भयो भने सर, हाम्रो पनि यो प्लानिङ मैले हरेक उसमा एपिसोडै पछि भनिरहेको छु यो कुरा होइन। जस्तो प्रकाश हामीले पनि स्टार्ट गर्ने बेलामा त्यो प्लानिङ नै यत्तिकै यत्तिकै भयो।
हजुर
माल्टामा हामी त्यस्तो को नै छौँ र अहिले अलिकति चर्चा परिचर्चा बटुल्नु भएको हजुरहरू हो होइन। एनआरएनले भनौँ न, एनआरएनमा आइसकेपछि जे भयो नि अब हाम्रो लागि एउटा अभिभावक जस्तो होइन, ठुलो संस्था माल्टामा अब त्यति बेला थिएन, पहिला त्यो पनि थिएन।
हजुर,
त्यो आइसकेपछि चाहिँ ल को हुनुहुन्छ अध्यक्ष भन्दा जहाँ जहाँ पनि हुँदो रहेछ कि सर त्यो, not only हाम्रो एनआरएनए मात्र, अब संस्था जुन पनि खुल्दाखेरि अहिले पछिल्लो क्रमको त्यो संस्थाको स्थिति पनि थाहा छ नि तपाईँलाई यहाँ होइन।
एकदमै एकदमै हजुर,
मान्छेले त्यो संस्था खोल्नुको रिजन नै आफू माथि आउनु हो कि मेरो विचारमा है त्यो।
एकदमै
हुन त उहाँहरूले धेरै केही राम्रो कामहरू पनि गर्नुभएको छ समाजमा, माल्टामै पनि होइन। तर कसै कसैको चाहिँ मैले त्यो अब अहिले त कति त झोलामा पनि छैनन् होइन, कहाँ छन् के छन् थाहै पनि छैन।
एकदमै
तर उहाँहरूको चाहिँ अब एक दुईचोटि त आयो नि त न्युजमा, मिडियामा यताउता दिँदाखेरि चाहिँ ल फलानाको अध्यक्षको लागि हो कि त्यतिको लागि नामको लागि मात्र हो कि संस्था पनि खोलिएका यहाँनिर समाजहरू खोलिएका जस्तो लाग्थ्यो मलाई।
हजुर
एनिवे सर, यो कुरा हामीले पछि गर्दै गरौँला। Thank you so much तपाईँको टाइमको लागि होइन।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हाम्रो हो के अरे यति साह्रो भूमिका बाँध्नु नि पर्दैन कि होइन, रिल्याक्सली।
हजुर,
कस्तो चल्दैछ सर यति बेला बिजनेस व्यवसायहरू?
एकदमै राम्रो छ। विशेष गरी व्यापार व्यवसाय माल्टामा रहेका नेपालीहरूको विशेष केन्द्रबिन्दु गरिरहेको व्यवसाय छ। सबैले माया गरिदिनु भएको छ। एमसिदामा नमस्ते नेपाल मिनी मार्केट विगत 5 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ र त्यसको राम्रै सफलतापछि चाहिँ अहिले हामी हाम्रोमा पनि नयाँ आउटलेट खोलेका छौँ। सम्पूर्ण श्रेय चाहिँ माल्टामा रहेका विशेष गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जान्छ। यस्तै छ, राम्रैसँग चलिरहेको छ।
कस्तो छ सर सेल चाहिँ कति हुन्छ डेली यता हाम्रो तासिसको एमसीदाको चाहिँ?
एभरेजमा चाहिँ के हुन्छ भने यो फ्लक्चुएट भइरहेको छ सेल चाहिँ होइन, कहिले तल कहिले माथि हुन्छ। एभरेजमा चाहिँ 1200 1300 एमसिदामा हुन्छ। हाम्रो चाहिँ सानो भए पनि 1600-1700को एभरेज चाहिँ हाम्रोमा छ, किनकि अलि वाक इन कस्टमर चाहिँ हाम्रोमा बढी हुनुहुन्छ अनि एसियन ग्रोसरीहरू चाहिँ अलिक कम छ त्यता, त्यस कारणले पनि अलि हाम्रोमा अलिक बढी छ।
है हो यार, अहिले उता दाइले हेर्नु भएको छैन
हजुर, हामी रोटेसन गरिरहेको छौँ, भाउजूले, दाइले, मैले, एउटा फ्यामिली बिजनेस जस्तै हो।
कोही कता कोही कता के अरे रोटी के भन्छ हाम्रो रोस्टर त भन्दैन नि।
रोस्टर भन्दैन, हाम्रो स्टाफ चाहिँ पर्वा बहिनी मात्रै छ, ऊ पनि हाम्रै परिवारको सदस्य जस्तै भएर काम गरेको छ। विशेष गरी हामीले फ्यामिली बिजनेस तरिकाले नै गरेको छौँ, सबै हामी फ्यामिली मात्रै छौँ बिजनेसमा चाहिँ।
हो दाइ पनि अस्ति अब आउनुभएको थियो, जस दाइसँग नि राम्रै कुराहरू भयो होइन।
हजुर,
ठिक छ, अझै विस्तृत रूपमा सुरुवात चाहिँ हामीले कहाँबाट सुरु गरौँ भन्दा एनआरएनएबाट नै गरौँ होइन सर।
हुन्छ,
अब एक हिसाबले सबैले आज थाहा पाइसक्नु भयो मसँग भुवन सर हुनुहुन्छ भनेर। कहिले कहिले हामीले परिचयबाट पनि सुरु गर्थ्यौँ कि सर होइन, अब थाहा हुँदैन नि त मान्छेलाई कतिलाई, तर अब आज त परिचयको खाँचो नहोला यो अनुहारको लागि होइन।
हजुर, एकदम,
त्यही नि भुवन सर आज मसँग हुनुहुन्छ। कतिले हामीलाई कमेन्ट गर्नुहुन्छ कि सर त्यहाँ, मलाई व्यक्तिगत मेसेजहरू पनि गर्ने।
हजुर
अब अस्ति एकचोटि हाम्रो एकजना पाकिस्तानी खेलाडी हुनुहुँदो रहेछ कि हकी प्लेयर, उहाँलाई पनि लिएर आयो।
हजुर।
जानी नजानी हिन्दीमा भए पनि गराउने एउटा होइन रमाइलो अनुभव हुन्छ भनेर हामीले गरियो। तल एकजनाले राम्रो कमेन्ट छोडिदिनु भएको थियो, सायद होला त्यहाँ हेर्दा बाबु त्यो हाम्रो उसकोमा के थियो उहाँको नामै, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने नेपाली अब त्यो आउँछ कि सर त्यो कोही न कोही होइन, हामीलाई त्यो पहिल्यै थाहा थियो, अब अरू अलि धेरै आउला भन्दाखेरि त्यति बेला चाहिँ उहाँको मात्र आएको थियो।
हो हो,
नेपाली गेस्टहरू भ्याइ सकिनु भयो हो र होइन, कोही हाम्रो भूतपूर्व अध्यक्ष, अहिले वर्तमान अध्यक्ष होइन, पहिलाको संस्थापक अध्यक्ष कहाँ हुनुहुन्छ उहाँहरू एनआरएनकै होइन, त्यो त्यसरी नै आउँछ कि कुराहरू।
हजुर हजुर
पहिला चाहिँ कस्तो भएको थियो भने भर्खरै हामी सुरु थियौँ, यो सब्सक्राइबर पनि धेरै नै, भ्युज पनि त्यति धेरै जान्थेन।
हजुर,
अब अहिले त जस लगभग 7औँ महिना डिसेम्बरमा फर्स्ट हाम्रो रोशन सरको भएको थियो, त्यसपछि अब रेगुलरली गइरहेछ होइन।
एकदमै हजुर,
हुँदै गर्दा अब अहिले त भ्युज पनि अलिकति राम्ररी जान थालेछ, अब चाहिँ बल्ल सरहरूले होइन हो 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 अनि अब त सरहरूलाई मैले डिजर्भ गर्छु बोलाउनुको लागि, मैले आफूले फिल गरेर चाहिँ बल्ल अब चाहिँ अस्ति दाईबाट सुरु गरेँ मैले चाहिँ।
एकदमै ग्रोथ रेटमा राम्रो छ अहिले सबै। हजुर
हाम्रो वर्तमान अध्यक्ष त अझै बाहिरै नेपालै हुनुहुन्छ के अरे अझै होइन, भ्याकेसनमा हुनुहुन्छ कि अब काम विशेषले केले हुनुहुन्छ।
हजुर
त्यति हुँदै गर्दा अब स्यान्डी सरसँग सम्पर्क हुन सकेन, मैले मसँग डाइरेक्ट नम्बर चाहिँ थिएन, रोशन सरलाई कुरा गर्नु सर भने सम्पर्क भन्नु सकेन। त्यसपछि मैले दाइलाई गरेँ।
हजुर
त्यसपछि अब तपाईँ एनआरएनको टिमबाट चाहिँ होइन, अब आउनु त पहिला पनि अब धेरै मान्छेहरू आइसक्नु भएको छ, जस्तो हाम्रो विजय भाइ होइन मेम्बर त्यसमै छन् नि त, तर हामीले त्यति बेला चाहिँ एनआरएनको त्यति साह्रो कुराहरूलाई चाहिँ निकालिएन।
हजुर, एकदमै हजुर, एकदमै
त्यो भएको भएर कस्तो थियो सर 21मा होइन, 21-23को कार्यकाल तपाईँले सफलतापूर्वक सकिदिनु भएको थियो होइन, त्यो एउटा अनुभव सुनाउन हजुरबाट चाहिँ अब कस्तो त्यो बेलाको चुनावी माहौलै त्यो बेला नै फर्स्ट टाइम भयो होइन?
21-23 हजुर हजुर, एकदमै हजुर। सर्वप्रथम म विशेष गरी एनआरएनए संस्थाको मार्फतबाट कुरा गर्न चाहेँ। म 2019मा म 18मा माल्टा आएँ। 19मा 18 फेब्रुअरी 2019मा चाहिँ एनआरएनए संस्थाको जन्म भयो सेन्ट जुलियनमा अन्नपूर्ण होटलमा। त्यसको साक्षात्कार तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यो कार्यकाल तदर्थ समितिमा चाहिँ म थिएन। त्यस लगत्तै एनआरएनएले विशेष महाधिवेशन गर्यो 19-21को कार्यकालको लागि। त्यसपछि त्यो कार्यकालमा चाहिँ म आफू सचिवको रूपमा रहेर संस्थामा काम गरेँ। 19-21को कार्यकाल केही विवादमा पनि रह्यो होइन, केही कारणहरू पनि थिए, त्यो कुरामा तपाईँ अवगत हुनुहुन्छ।
विवादित भयो,
त्यो कार्यकाल चाहिँ त्यति राम्रोसँग अथवा आफूले आफूलाई त्यो ठाउँमा डेलिभर गर्न सकिएन।
सकेन हो त्यो त।
19-21मा देखिएका एउटा कुनै सपनाहरू थिए अथवा नेपालमा छँदा पनि कुनै संस्थाहरूमा आबद्ध भएर काम गर्दै आउँदा एउटा यहाँको समुदायलाई पनि एउटा आफूले केही डेलिभर गरौँ भन्ने एउटा जुनमा एउटा मनमा हुटुटी थियो। अनि संस्थामा भएपछि केही विवादहरू पनि भए, ती विवादहरूमा कतिपय कुरामा आफू पनि परियो अथवा संस्थामा रहेका साथीहरू पनि पर्नुभयो र 21-23को निम्ति चाहिँ विशेष समिति गठन भयो केन्द्रीय समितिद्वारा। र 21-23को लागि चाहिँ म आफूले आफूलाई आफूले अध्यक्षमा चाहिँ म संस्थाको नेतृत्व मैले गर्छु भनेर चाहिँ आफूले आफूलाई अध्यक्षको रूपमा चाहिँ अगाडि सारेँ। माल्टामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो पक्षमा र मेरो विपक्षमा मतदान गर्नुहुने सम्पूर्णले चाहिँ माया गरेर मलाई अध्यक्षमा निर्वाचित गर्नुभयो। त्यो भन्दै गर्दा रेम्स खनालजीसँग चाहिँ प्रतिस्पर्धा गरेर मैले उहाँलाई हराएको चाहिँ भन्न चाहदिनँ। एउटा निर्वाचन अथवा एउटा लोकतान्त्रिक पद्धतिलाई चाहिँ अपनत्व गर्दै गर्दा चाहिँ एकजना अगाडि पछाडि हुँदै गर्छ। उहाँहरूको पनि राम्रो सहयोग रह्यो दुई वर्षसम्म र एउटा संस्था चाहिँ विघटन भएको संस्थालाई चाहिँ म नेतृत्व सम्हाल्दै गर्दा एउटा भर्खर जन्मेको बच्चालाई जस्तै नेतृत्व लिएर जाँदै गर्दा चाहिँ यहाँको परिवेशसँग हरेक कुराहरूसँग हामी भिजेको पनि थिएन, नयाँ थियौँ त्यति बेला तपाईँ हामी सबैजना होइन।
अनि
ती कुराहरूबाट सिक्दै जाँदा चाहिँ 21-23को कार्यकालको अन्तिम अवस्थामा आउँदा चाहिँ आफूले आफूलाई एउटा विशेष समय दिएर चाहिँ संस्थाको लागि केही गरेँ भनेर आफूले भन्नुभन्दा पनि फेरि 23-25को कार्यकालमा भएको निर्वाचनमा देखाएको माल्टावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देखाएको मायालाई चाहिँ म त्यति बेला चाहिँ आफूले आफूलाई मूल्याङ्कन गरेर कुनै ठाउँमा चाहिँ मैले केही योगदान गर्न सफल भएको रहेछु भन्ने चाहिँ एउटा आफूलाई अनुभूति भयो।
हो त्यसो त्यो बेला हामी यहीँ अब प्रत्यक्ष थियौँ होइन। अब फर्स्ट टाइममा त अब रङ्गै भयो नि त, केही थिएन त्यहाँभन्दा अगाडि सर हामीले न समाज सुनिन्थ्यो न के केही पनि थिएन नि त त्योभन्दा अगाडि।
हजुर हजुर,
फर्स्ट टाइम नै एनआरएनए आउँदाखेरि ल अब चाहिँ जस केही हुन्छ त्यो बेला हामीले सम्झिनै पर्ने होइन। तेजविक्रम राई, तेजबहादुर लिम्बू हाम्रो स्यान्डी दाई होइन, उहाँलाई चाहिँ अब कहिले पनि बिर्सिनु हुँदैन, जे भयो संस्थापक अध्यक्ष त उहाँ नै हो।
तेजबहादुर लिम्बू। हजुर हजुर, एकदमै
अब हुन त अब त्यहाँ हाम्रो दाईहरू जुन अहिले क्यानाडा जानुभएको छ अस्ति होइन, महेश्वर दाई, धेरै भनौँ न त्यो सामान्य यत्तिकै त्यो किनारमा बसेर गफ गर्दा गर्दै जन्मेको संस्था त नि एनआरएन पनि हुन त होइन, चाहिन्छ हामीलाई भन्ने कुराले।
हजुर, महेश्वर दाई, हजुर हजुर एकदमै
छन् त त्यहाँभन्दा अगाडि पनि दाईहरूले सुनाउनुहुन्थ्यो, हामीसँग एउटा ग्रुप थियो होइन, वाट्सएपमा अथवा मेसेन्जरमा केही ग्रुपहरू थियो, हामीले सरसल्लाह त्यहाँ गर्थ्यौँ कुनैलाई केही गाह्रो साह्रो पर्दा, तर त्यो मिडियामा मात्र थियो होइन, मेसेन्जरमा मात्र थियो।
हो, एकदम
पछि त्यसलाई बाहिर लिएर आउँदा चाहिँ एनआरएन भएर आयो, सबैलाई राम्रो पनि भयो त्यो कुराले।
हो,
त्यो बेलाको एउटा थोरै अनुभव सुनाउनु छ र, जस्तो अब जे जस्तो भए पनि होइन, चुनावमै गइसकेपछि खास त त्यो जानु त्यति औचित्य त थिएन होइन, माल्टा सानो थियो, सबै हामी दाजुभाइ नै थियौँ त्यति बेला, उताको भयो नि यताको भयो नि जे जस्तो भयो नि होइन।
हजुर हो हो।
तर पनि थोरै कता कति होइन, अब त्यो के थियो तपाईँको मनमा चाहिँ, जस्तो हारिन्छ भन्ने डर त कता कति त हुन्थ्यो होला नि त,
होइन, यस्तो निर्वाचनमा गइसकेपछि एउटा त्यो पद्धतिलाई एउटा अपनत्व गरिसकेपछि एउटा पक्ष अथवा विपक्ष आफ्नो पक्षमा आउँछ अथवा विपक्षमा जान्छ, हरेक नतिजालाई स्वीकार्छु भनेर त्यो मैदानमा जाने हो।
स्वार्थपन के भनौँ न।
त्यति बेला म आफूलाई के कन्फिडेन्ट थियो भने संस्थामा मलाई कस्तो खालको एउटा पेच परेको थियो भने संस्थामा म काम गरेँ, संस्थामा भएका केही साथीहरू अन्तर एउटा भित्री भित्री लडाइँले गर्दा संस्था विघटनमा हुन पुगेको हो। त्यो कुरामा तपाईँहरू सबै एउटा माल्टावासी जो हुनुहुन्छ त्यसको लागि चाहिँ साँच्ची। अनि त्यो व्यक्तिको इगो भन्दा पनि मैले चाहिँ संस्थामा चाहिँ किनकि केही केही गलत गर्ने व्यक्तिहरू पनि संस्थामा आबद्ध थिए अथवा थिएनन्, त्यो सम्पूर्णले जान्नुभएको कुरा हो होइन। तर त्यहाँ भएका निर्दोष साथीहरू पनि होइन एउटै बाल्टीमा पर्नुभएको थियो।
त्यो
त्यो कुनै पनि काममा चाहिँ संलग्नता नभएका साथीहरू पनि एउटै बाल्टीमा पर्नुभएको थियो होइन।
हो।
त्यस कारणले गर्दा पनि मैले चाहिँ के गर्नुपर्छ भने फेरि पनि त्यस्तै एउटा मिलिमतमा बनेको टिम भोलिको दिनमा चाहिँ फेरि पनि नटुक्रेला भन्न सकिन्थेन। त्यस कारणले पनि एउटा जनताबाट निर्वाचित भएर आइसकेपछि अथवा जनताले अनुमोदित गरेर पठाइसकेपछि चाहिँ तपाईँमा केही थोरै जिम्मेवारी चाहिँ अलिक बढ्छ होइन।
ए राइट।
त्यस कारणले एउटा जनताको एउटा डर पनि हुन्छ, तपाईँले केही कुरा अलिक दुःख गरेर आर्जेको कुरा र तपाईँले फ्रीमा पाएको कुरामा चाहिँ धेरै फरक पर्छ होइन। त्यस कारणले नै आफूलाई थप जिम्मेवार बनाउनको निम्ति र एउटा जनताले नै अनुमोदित गरेर चाहिँ को नेतृत्वको लागि एउटा चुन्नको लागि चाहिँ तयार छ अथवा यो नेतृत्वले चाहिँ संस्थालाई अगाडि बढाउन सक्छ, विघटन भएको संस्थालाई चाहिँ अगाडि बढाउन सक्छ भनेर चाहिँ जनताले नै यहाँको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै अनुमोदित गरून् भनेर चाहिँ म त्यो बेला चाहिँ आफूले आफूलाई त्यो पदबाट चाहिँ पछाडि सारिनँ। त्यसको मतलब चाहिँ रेम्सजी त्यसमा चाहिँ सक्षम होइन भन्न पनि चाहँदिनँ, किनकि हरेक कुरामा सबैजना आफ्नो आफ्नो ठाउँमा सबल हुनुहुन्छ। तर त्यो बेला चाहिँ म निर्वाचनमा गएको कारण नै एउटा विवादमा परेको समिति नै थियो, प्रायः त्यति नै फेसहरू चाहिँ निर्वाचनमा आउनुभएको थियो।
हो।
एउटा यहाँ भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो पटक चाहिँ संस्थालाई नेतृत्व चाहिँ जनताले छानेर दिउन् कि ताकि एउटा चारवटा घेराभित्र रहेको बन्द कोठामा निर्वाचन अथवा एउटा समिति बनेर त्यो समितिले भोलि बिहान काम गर्न डेलिभर गर्नको लागि चाहिँ एउटा जिम्मेवार अलिक बढी जिम्मेवार लिगोस् भनेर चाहिँ अब आफूलाई एउटा जिम्मेवारपन लिनको निम्ति पनि संस्थालाई निर्वाचनको माध्यमबाट चाहिँ म मेरो कार्यकालमा अथवा म उम्मेदवार भएको बेला गएको। त्यति बेला संस्थालाई केही आर्थिक रूपमा चाहिँ नोक्सान भए पनि संस्थाको एउटा समृद्धि अथवा एउटा शुद्धिकरणको निम्ति चाहिँ धेरै राम्रो टेवा पुगेको थियो। म एउटा एकदमै गाह्रो समयमा पनि निर्वाचन गराउनु भएको थियो। त्यति बेला हरिप्रकाश विश्वकर्मा, ललितजी, सत्यजी लगायतको धेरैजनाको टिम थियो। त्यति बेला चाहिँ एउटा डरै डरमा निर्वाचन गराउनु भएको थियो, किनकि अनुभव कसैसँग पनि थिएन होइन। त्यसको लागि सहयोग गर्नुहुने त्यति बेलाको निर्वाचन समितिलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यति बेला भोट दिएर जिताउने सबैलाई चाहिँ म किनकि म छोटो समयमा चाहिँ अध्यक्ष बनेको थिएँ होइन।
अनि
अनि विश्वभरिका 73वटा देशमा एनसिसी गठन भएको थियो, हरेक देशको कान्छो अध्यक्ष पनि म थिएँ।
त्यो बेला है।
हजुर, एनआरएनए एनसिसी माल्टा चाहिँ तेस्रो कान्छो थियो, त्यसपछि चाहिँ दुईवटा संस्था जन्मेका थिए भने दुईवटा देशमा चाहिँ शाखा खोलिएको थियो भने म चाहिँ सबैभन्दा कान्छो 26 वर्षको उमेरमा चाहिँ अध्यक्ष भएको थिएँ।
हो। अध्यक्ष बन्नुभएको थियो। सर, यो कुरा त हाम्रो रोशन सरको अस्तिको बेला पनि चल्यो नि, यदि रोशन सर पनि अध्यक्ष हुनुभएको अहिले पनि उहाँ चाहिँ कान्छै अध्यक्षमा
हजुर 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 हो, एकदमै अहिलेको कार्यकालमा चाहिँ प्रायः अलि म्याच्योर नै हुनुहुन्छ हरेक देशहरूमा।
हो।
मेरोमा चाहिँ साइप्रसको अन्य अन्य देशको चाहिँ साथीहरू, हाम्रो एउटा ब्याचलर टिम चाहिँ यस्तै यस्तै टिम थियो। 1921मा चाहिँ सरी 21-23मा चाहिँ एउटा युरोप कमिटीका अध्यक्षज्यूहरू पनि सबै हाम्रो एउटा कोही ठाउँमा अलि एजेड हुनुहुन्थ्यो, कोही ठाउँमा यङ हुनुहुन्थ्यो, तर चाहिँ विचारहरू चाहिँ मिल्ने अध्यक्ष हुनुहुन्थ्यो।
हो यार, त्यो बेलाको हाम्रो त अब यहाँ त त्यस्तो कोही पनि थिएन नि। अहिले बरु अलिकति मैले देख्छु होइन, जस्तो यो मिडल इस्टबाट आउन थालेपछि चाहिँ दुबई, साउदी, अब अहिले कतारतिरबाट पनि आउने सुरु भएको छ होइन।
हजुर हजुर
त्यहाँबाट आएपछि चाहिँ बल्ल अलिकति एज भएको मान्छेहरू चाहिँ देख्न थालेँ, नत्र त्यहाँभन्दा अगाडि त यङ थियौँ नि सर हामी सबै।
हो, एकदम हो।
हाम्रो 21-23मा चाहिँ लगभग 30 वर्ष उमेर कटेको कोही पनि हुनुहुन्थेन त्यति बेला चाहिँ।
कोही पनि थिएन नि होइन। हो, अहिले त अब प्रायः होइन।
हो, अहिले चाहिँ सबैजना हुनुहुन्छ। त्यति बेला चाहिँ हामीहरूलाई, तपाईँ पनि साँची हुनुहुन्छ यो कुरामा, उम्मेदवार पनि पुग्थेनन् होइन।
हो नि, हो नि, हो नि, हो नि,
एउटा समिति ठुलो गराउँदै गर्दा अथवा उम्मेदवार नपुग्ने अवस्था पनि थियो त्यति बेला।
हो नि। हामीलाई म त्यो बेला म पनि थिएँ नि होइन,
हो, तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला। 700 जना मात्रै मतदाता हुनुहुन्थ्यो।
त्यही भने
एउटा भरतजीको अपार्टमेन्टमा कतिजना बस्छन् अथवा बिर्जी पूजा अथवा मेलिया यो घरमा यतिजना बस्छन्, त्यति बेला चाहिँ आफूलाई क्लियरली एउटा डाटा थियो कि यो घरको साथीहरूले मलाई भोट हाल्छन्, यसले हाल्दैनन् भन्ने चाहिँ क्लियर थियो।
हो, सबै थाहा, सबै थाहा थियो, थियो, हो, अफकोर्स, हो, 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 हो। त्यस्तो त्यो रमाइलो थियो सर त्यति बेलाको माल्टा होइन।
हजुर,
हामी भर्खर आउँदाखेरि त्यो एमसिदा चर्च अगाडि बस्दाखेरिको कुराहरू होइन, त्यो माल्टा र अहिलेको माल्टा हेर्नु न, म त त्यो क्या भास्ट भन्छ नि, त्यो के भइरहेछ टाइपको कि मान्छे आउन छोड्नु भएको छैन अझै पनि होइन।
हो हो, एकदमै हो, हजुर,
यहाँको अहिलेको विकृति विसङ्गति, अहिलेको यो कुराहरू यी त अहिले पछि जोडौँला।
हो, एकदमै।
सो सर यो के एनआरएनमा मैले बुझ्न चाहेको कुरा होइन, नबुझेको कुरा र बुझ्न चाहेको कुरा चाहिँ जस्तो पछिल्लो बेला चाहिँ एकदमै हानालोची जस्तो भयो यो 23 जुन अब 23-25 को हाम्रो अहिलेको बेला होइन, जस्तो बाहिर बाहिर अब त्यति बेला हाम्रो स्वतन्त्र भनेर पनि आउनुभयो होइन, अनि हल्लै हल्लाको त्यति बेलाको संसारमा चाहिँ ल फलानुले त यति खर्च गर्यो अरे, ढिस्कानुले यति खर्च गर्यो अरे होइन।
23-25को निर्वाचनको बेला। हजुर, एकदमै।
जस्तो तपाईँहरूको बेलामा त्यस्तो थियो कि थिएन, त्यो चाहिँ किन गरिन्छ होइन सर? जस्तो गऱ्यो होला नि त्यो पक्कै पनि हावा नचलिकन पात पक्कै हल्लेन होइन, गर्नुभयो पनि होला।
हजुर।
कतिले त अब यहाँ दिनेश सरले प्रत्यक्ष नै भनिदिनु भएको थियो, उहाँले चाहिँ त्यति बेला चाहिँ पर भोट 50 युरो, आम्मा त्यो त खतरा महँगो भोट किन्नुभयो नि त उहाँहरूले होइन।
होइन, अब त्यस्तो केही साथीहरूले गर्नुभयो गर्नु भएन त्यो त तथ्यको आधारमा बोल्ने कुरा हो होइन। संस्थामा एनआरएनएमा आइसकेपछि त्यस्तो खालको कुनै पनि आम्दानीको स्रोतहरू केही पनि छैन होइन।
एक्ज्याक्टली हो।
त्यो तपाईँ सामाजिक संस्थामा आबद्ध भए पनि नभए पनि कुरा तपाईँले बुझ्नुभएको छ र आम माल्टावासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि बुझ्नुभएको छ। त्यो ठाउँमा जानु भनेको आफ्नो टाइम लस एउटा कुरा त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के हो भने आफूले आफूलाई चाहिँ बिजी राख्ने पनि एउटा माध्यम पनि हो। अनि खर्च पनि त्यो ठाउँमा गइसकेपछि अवश्य हुन्छ। मैले चाहिँ म 21-23मा निर्वाचनमा आउँदै गर्दा अनि 23-25मा फेरि आइसिसी सदस्यमा फेरि निर्वाचित हुँदै गर्दा चाहिँ म त्यस्तो आर्थिक रूपमा चाहिँ म कोही पनि संलग्न भइनँ। किन भइनँ भने एउटा कुरा सर्वप्रथम एउटा मान्छेबाट चाहिँ यहाँका व्यक्तिहरू जतिजना हुनुहुन्छ माल्टामा कार्यरत, उहाँहरूसँग मन जित्नु सबैभन्दा ठुलो कुरा, धनभन्दा मन ठुलो हो सबैभन्दा ठाउँमा होइन। यस्तो सामाजिक कुराहरूमा चाहिँ त्यस्ता कुराहरू चाहिँ 19-21मा पनि भएन, 21-23मा पनि भएन, 23-25को कार्यकालमा निर्वाचनमा आउँदै गर्दा पनि भएन। त्यति बेला त म अध्यक्ष लड्दै गर्दा 700 जना मात्रै व्यक्ति हुनुहुन्थ्यो, त्यसमा सदस्य तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन।
हो नि, हो नि।
त्यस्तै खालका व्यक्तिहरू चिनजानकै साथीभाइहरू हुनुहुन्थ्यो त्यति बेला। त्यति बेला सबैजनाले अब हामी तेजबहादुर लिम्बूजीको अध्यक्षतामा भएको समिति, त्यस पश्चात फेरि यो महाधिवेशन कमिटी बन्यो, हाम्रो हरिप्रकाश विश्वकर्मा हरिविशीज्यूको नेतृत्वमा चाहिँ त्यहाँ बन्यो। उहाँहरूले नै सदस्यता वितरण गर्नुभएको, धेरै व्यक्ति विशेषहरूले चाहिँ रसिद काटेरै सदस्य लिनुभयो होइन। अनि त्यसपछि 23-25मा चाहिँ अलि धेरै विकृति म अध्यक्ष भएँ। त्यो हुँदै गर्दा चाहिँ एउटा के गौरव पनि के फिल गर्छु भने कोही साथीहरूले पैसा हालेर सदस्यता पनि दिलाउनु भयो होला, के होला, त्यो आफ्नो बाटो छ, त्यो कुरालाई चाहिँ त्यो लुकाएर लुक्ने कुरा होइन। तर चाहिँ त्यसमा संस्थामा गइसकेपछि फाइदा केही पनि छैन। अध्यक्ष भए पनि तल सदस्यसम्म हरेक व्यक्तिको पद एउटै हो, त्यहाँ एउटा तपाईँले सम्बोधन गर्ने पद मात्रै अलग हो, सबैको जिम्मेवारी बराबर छ। अनि 21-23मा 23-25मा चाहिँ खर्च भयो भन्दा पनि सदस्यता चाहिँ धेरै बने, एउटा संस्थालाई फाइदा भयो, जताबाट भए पनि संस्थालाई फाइदा भयो होइन। संस्थाको कोषमा पैसा पनि आयो र केन्द्रीय समितिमा जानुपर्ने पैसा पनि एउटा एनआरएनए मातहत भइसकेपछि एउटा केन्द्रीय समितिमा जानुपर्ने एउटा त्यो पनि भयो।
गयो।
अनि अर्को कुरा, एउटा सानो एनसिसीबाट उदाएको मेरो कार्यकाल युरोपकै ठुलो एनसिसीमा परिणत भएर चाहिँ म मेरो कार्यकाल सफल रूपमा सम्पन्न गरेँ। किनकि 670 जनाले निर्वाचित गराउनु भएको थियो मलाई भने 2138 जनालाई चाहिँ मैले मेरो कार्यकालमा सदस्यता वितरण गरेर युरोपभरिमै, बेलायत सेन्जेनभन्दा बाहिर छ, त्यसपछिको चाहिँ हामी युरोपको पहिलो एनसिसी छौँ।
ए धेरै मेम्बरमा।
माल्टामा चाहिँ एकदमै लेट खुलेको एनसिसीहरू युरोपमा माल्टा हो। अनि त्यस पश्चात चाहिँ सबभन्दा ठुलो पनि एनसिसी अहिले माल्टा नै छ, एनआरएनए माल्टा नै छ।
हो हो
अनि त्यो केन्द्रीय चुनावमा पनि त्यसको प्रभाव पर्छ होइन।
हो हो।
माल्टाबाट धेरै महाधिवेशन प्रतिनिधि जान्छन्। सबै व्यक्तिहरूले चाहिँ माल्टालाई एउटा सर्च गरेर हेर्नुपर्ने ठाउँमा चाहिँ एटलिस्ट एनआरएनएको एउटा यो सञ्जालमा चाहिँ माल्टा भनेर चाहिँ अलिक फरक रूपमा चिनियो अहिले चाहिँ। त्यही हो, संस्थामा गइसकेपछि फाइदा केही पनि छैन, तपाईँले तपाईँको टाइम इन्भेस्ट गर्ने हो।
तपाईँले पनि काम गर्नुहुन्छ, मैले पनि काम गर्छु, अथवा अन्य अहिले आएका आबद्ध भएका साथीहरूले पनि काम गर्छन् अथवा व्यापार व्यवसायमा छन्। तपाईँले काम सकिसकेपछि एउटा परिवारसँग समय दिनुहुन्छ होइन, अथवा तपाईँले आफ्नो साथीभाइ अथवा आफ्नो परिवारसँग समय व्यतीत गर्नुहुन्छ भने एनआरएनएमा आबद्ध भएका साथीहरूलाई देख्नुहुन्छ नि, अब म हुँदा होस् अथवा अहिले भएका साथीहरू हुन्, तपाईँ हाम्रै पासपोर्ट बनाउन होस् अथवा तपाईँ हाम्रै साथीभाइको मृत्यु भएको बेला होस् अथवा हरेक समस्यामा परेको बेला चाहिँ उहाँहरूले त्यो परिवारलाई दिने समय अथवा आफ्नो व्यक्तिगत जीवनको छुट्टै समय निकालेर त्यो काममा खटिनु भएको, त्यो कुरालाई पनि सम्मान गर्नुपर्छ होइन।
हो हो
संस्थामा आइसकेपछि संस्थाको एउटा त्यो फाइदा लिनुभन्दा पनि संस्थामा आइसकेपछि त्यो पदले चाहिँ आफूले केही डेलिभर गरौँ भन्ने एउटा हुटुटी भएका साथीहरू चाहिँ संस्थामा आउँदै गर्दा त्यो कसरी कुन माध्यमबाट आउँछन् त्यसले चाहिँ फरक पार्दैन। विशेष गरी चाहिँ त्यहाँ आएपछि काम गर्नु सक्नु पऱ्यो, आफूले आफूलाई त्यो ठाउँमा व्यस्त राख्न सक्नु पऱ्यो र एउटा जिम्मेवारीपन पनि आफूले निभाउन सक्नु पऱ्यो। त्यति हो सर।
एक्ज्याक्टली सर, त्यही अघि भन्नु नि, अब जस्तो फाइदा त केही पनि छैन होइन, तर हानालुची देख्दाखेरि चाहिँ के नै भागै खान गएको हुन् कि होइन, त्यो माहौल देख्दाखेरि त्यस्तो चाहिँ फिल हुने कि अब सबैलाई थाहा छ त्यहाँ गएर केही हुँदैन आम्दानी भनेर होइन, तर पनि भित्र केही हुँदो रहेछ कि फेरि होइन, नत्र त केही नहुने।
हजुर, हो, एकदमै, हो,
अब भन्नु न सर यार, अब तपाईँ हामी जस्तो तपाईँ सुरुमा सचिवमै हुँदाखेरि नै तपाईँ आएको 1-1.5 वर्ष मात्र भएको थियो होइन, ट्रु, अब त्यो सत्य कुरा थिए।
एकदमै, हजुर, हो,
अब त्यो बेलाको हाम्रो जब भनेको अहिलेको जस्तो फ्लेक्जिबल पनि थिएन अनेस्टली होइन, अर्काको अन्डरमा काम गर्नुपर्ने, त्यही माथि थर्ड पर्सनसँग कार्ड एकजनासँग हुन्छ, काम अर्को ठाउँमासम्म हुन्छ।
थिएन, एकदमै, हो, हो,
अब अहिले त हामीलाई त धेरै इजी छ नि सर होइन, आफूलाई अब त्यो बेला डर पनि लाग्थ्यो छुट्टी भन्ने कि नभन्ने होइन, त्यस्तो बेलामा अब त्यहाँ गएर उल्टो पैसा खर्च हो सर होइन।
एकदम, हो, एकदमै,
त्यति बेला त ठिक पनि थियो, अब सबैजना मिलेर यसरी गरौँ न भन्ने कुरा भयो, त्यो विघटन पनि भयो पछि। अब 21को कार्यकाल आउँदाखेरि पनि त्यो त हामीले देखियो, हामी थोरै मान्छे हुँदा पनि त्यस्तो त्यो सबै देख्दाखेरि चाहिँ कता कति होइन माथि ठुलै भाग खान पाइँदो रहेछ कि जस्तो हामीलाई बाहिर बस्नेलाई लाग्ने कि त्यो कुराहरू त्यो भएको।
हो, हजुर,
तर जस्तो सबैलाई थाहा छ कि त्यहाँ गएर इन्कम त केही पनि हुँदैन होइन, एउटा धेरै हुने हो कि मैले भने त नाम अब त्यतिले गर्दा भुवन सर भनेर अहिले माल्टामा नचिन्ने कमै छन् होइन, भर्खरै आउनुभएको बाहेक अब त्यो पनि 5-7 दिन भएको मात्रले नचिन्नु होला, नत्र भने आएको 10-15 दिनमा को के कहाँ कसो भन्ने कुरा त भइहाल्छ होइन।
एकदमै, नाम मात्रै हो, हजुर, हो, हजुर, एकदमै।
त्यो नै हो मेरो लागि चाहिँ अब मान्छेलाई थोरै फेम होइन, नाम र उसको चाहिँ
होइन, त्यसमा यस्तो हुन्छ, संस्था व्यक्तिभन्दा, संस्थाभन्दा व्यक्ति कहिले पनि ठुलो होइन होइन। त्यो संस्था थियो र म त्यहाँ त्यो ठाउँमा पुगे हो होइन, मेरो कारणले संस्था आएको पनि होइन होइन।
हो हो
त्यस कारणले मैले आफूले आफूलाई चाहिँ संस्थागत रूपमा चाहिँ व्यक्तिगत रूपमा संस्था चिनाउनुभन्दा पनि संस्थागत रूपमा चाहिँ आफूलाई चिनाउन चाहिँ अलि आफूलाई चाहिँ त्यो कुरामा अलि गौरव लाग्छ।
त्यही त,
किनकि म हिजो म थिएँ, त्योभन्दा पहिला अरू कोही थियो, भोलि कोही हुन्छ, तर व्यक्ति गए पनि संस्था सदैव रहन्छ होइन।
अँ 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 रहन्छ नि, हो नि,
एउटा नेतृत्व मात्रै परिवर्तन हुने। त्यस कारणले पनि तपाईँले आफूले आफूलाई नेतृत्वमा सम्हाल्दै गर्दा व्यक्तिगत रूपमा त्यो संस्थालाई चिनाउनुभन्दा पनि संस्थागत रूपमा आफूलाई चिनाउनु पाइयोस्, त्यो कुरामा चाहिँ आफूलाई प्राउड फिल हुन्छ होइन।
हो होइन, त्यो हुनै थियो सर अभियसली नि,
होइन, तपाईँ नभए तपाईँ हामी सबैजना सिङ्गल पर्मिटमा काम गर्ने साथीभाइ छौँ, मात्रै त्यो एउटा जिम्मेवारी लिने हो।
अभियसली।
त्यसमा चाहिँ को तल को माथि अथवा पोजिसनको आधारमा काम गर्दै गर्दा चाहिँ त्यति मात्रै फरक हो। नभए मैले चाहिँ सामान्य रूपमै म सबै ठाउँमा सामान्य रूपमै प्रकट हुने गर्छु होइन।
अँ
म पूर्व अध्यक्ष अथवा अहिले आइसिसी सदस्य अथवा युरोप कमिटीमा सचिवमा छु, यो कुराहरू चाहिँ मलाई त्यो मन लाग्दैन, किनकि म आफूले आफूलाई सामान्य एउटा माल्टामा रोजगारको लागि आएको व्यक्ति होइन।
अँ
अब व्यापार गरिन्छ अथवा रोजगार गरिन्छ त्यो आफ्नो ठाउँमा छ। नभए चाहिँ मैले आफूले आफूलाई चाहिँ त्यो तरिकाले चिनाउन चाहन्छु। मलाई त्यो पदभन्दा पनि त्यो पद त्यो काम गर्ने ठाउँमा मात्रै युज हुने हो, नभए अरू ठाउँमा चाहिँ सामान्य जीवन जिउने, साथीभाइसँग हाँसी मजाक गर्ने, रमाइलो गर्ने, त्यति नै हो।
अँ त्यही हो त्यही हो, तपाईँको त्यही बानी मनपर्छ मलाई, त्यस जतिखेर पनि हँसिलो मुहार लिएर हिँड्नुहुन्छ होइन, त्यो छ।
हजुर, हो,
त्यो हुँदै गयो ठिक छ। यो एनआरएन त अब गठन पनि भयो विघटन पनि भयो, हरेक कुरा अब तपाईँले आफ्नो कार्यकाल राम्रोसँग पनि सक्नुभयो होइन।
हजुर, हजुर,
अब त्यो बेला कति भनौँ न अब च्यालेन्जहरू थियो नि त सर।
एकदमै। अब हामीहरूलाई के भयो भने म एउटा यङ मान्छे पनि हो होइन, आफ्नै परिवारमा पनि त्यस्ता खालका घटना परेको थिएनन् होइन।
हो नि हो नि,
म जन्मिसकेपछि म सानै हुँदा मेरो हजुरआमाको डेथ भएको थियो, त्यसपछि त्यस्ता खालका घटनादेखि म जुधेको थिएन। अनि नेपालमा बस्दा पनि त्यस्ता खालका कामहरूमा कहिले पनि संलग्न भइएन।
अँ
अनि म अध्यक्ष भएको लगभग 6-7 महिनामा नै अब हाम्रो एउटा एकदमै युथ भाइ अजय श्रेष्ठ होइन, स्वर्गीय अजय श्रेष्ठको चाहिँ माल्टामा हामीले पहिलो नेपाली गुमाउन पुग्यौँ।
एक्ज्याक्टली, मैले जोड्न खोजेको कुरै यही। हो
अनि त्यस लगत्तै फेरि अर्को 2-4 महिनामा अथवा 8-10 महिनामा चाहिँ एक वर्ष कम्तीमा नै एक वर्षको वरिपरिमा एकै दिनमा फेरि दुईवटा होइन मृत्यु हुन पुग्यो।
एकै दिन हो नि,
मेरो कार्यकाल अलि बढी नै च्यालेन्जिङ थियो, किनकि एउटा एक्सपिरियन्सको कमी पनि थियो होइन।
हो हो
अनि टिममा केही साथीहरू काम गर्ने साथीहरू पनि थिए, अनि केही साथीहरू चाहिँ निर्वाचनपछि त्यो बैठक पनि आउनु भएन।
अँ
21 समितिको सदस्य सचिव हाम्रो कार्यकाल चाहिँ एउटा समिति चाहिँ 12-14 जना साथीहरूले चाहिँ एक वर्ष जति चलायौँ। पछि निर्वाचन गर्दै जाँदा चाहिँ 6-7 जना मात्रै थियौँ होइन।
हो अँ
त्यस कारणले पनि त्यो अनुभव अरू साथीहरूमा पनि अलिक कम थियो र माल्टामा रहेका विभिन्न सङ्घ संस्था अनि पूर्व कार्य समितिका साथीहरू अनि अन्य समाजका साथीहरूले चाहिँ राम्रो सहयोग गर्नुभएको थियो।
अँ
र त्यति बेला चाहिँ आफूले चाहिँ उनीहरूको सब व्यवस्थापन अथवा भएका घटनाहरू तपाईँलाई थाहा छ, कति साथीहरू एक्सिडेन्ट भएर मातादेमा भर्ना हुनुहुन्थ्यो अनि मृत्यु भए। अनि त्यसपछि हाम्रो पछि एकै दिन दुईजनाको डेथ हुँदै गर्दा त्यो डेथ अलि एउटा अलिक फरक तरिकाको डेथ थियो। एकजना डेङ्गु लाएर अनि आइडी कार्ड बिना अनि 30-40 हजारको बिल आएको थियो मातादेवी हस्पिटलमा।
अँ हो नि हो नि
अनि अर्को साथीको फेरि स्विमिङ गर्ने क्रममा मृत्यु, त्यो सबै पुलिससँग संलग्न भएका कुराहरू थिए।
अँ
अनि त्यो कारणले गर्दा पनि संस्था हामी दर्ता पनि प्रक्रियामा मात्रै थियौँ त्यति बेला होइन।
अँ अँ
अनि त्यो गर्दा चाहिँ धेरै नै च्यालेन्जिङ थियो। अन्य अन्य बिरामी हुने साथीहरू, अन्य पासपोर्टका समस्याहरू, ती कुराहरू थिए। अनि राजदूतावास त्यति बेला एम्बेसी चाहिँ स्पेनले चाहिँ हाम्रो कामहरू काउन्सिलर सेवा दिन्थेन। मेरै कार्यकालमा चाहिँ त्यति बेला परराष्ट्र मन्त्री त्यति बेला डाक्टर विमला राई पौडेल हुनुहुन्थ्यो। मेरो नेतृत्वमा नै हामीहरूले युरोप कमिटीको बैठक आयोजना गरेर त्यति बेला 2019को क्षेत्रीय सम्मेलन इटालीमा भएको थियो। तत्कालीन कार्य समितिका साथीहरूले पनि त्यो माग जाहेर गर्नुभएको थियो केन्द्रीय समितिसँग अथवा नेपाल सरकारका विशेष व्यक्तिहरूसँग, त्यहाँ आउनुभएका पाहुनाहरूसँग, एउटा प्रतिनिधिहरूसँग। तर 21-23मा चाहिँ हामीहरूले चाहिँ एटलिस्ट माल्टाले चाहिँ काउन्सिलर सेवा माल्टामा रहेका दाजुभाइ दिदीबहिनीहरूले स्पेन एम्बेसीमा गएर नै आफ्नो सुविधाहरू लिन पाउने डेलिभर चाहिँ त्यति बेलाको परराष्ट्र मन्त्रीज्यूले हाम्रो त्यो अनुरोधलाई चाहिँ स्वीकार गर्नुभयो र त्यो हामीहरूले एम्बेसीलाई पनि सिफ्ट गर्न सफल भयौँ 21-23मा। त्यो एउटा एकदमै राम्रो ठुलो फड्को, किनभने तपाईँहरू लन्डन एउटा भिजा प्रक्रियाको कुरा पनि एकदमै समस्या छ, तपाईँलाई थाहा छ होइन।
अँ हो नि हो नि
अनि बच्चाहरू जन्मिन्छन् अथवा पासपोर्टहरू अथवा कार्डहरू एक्सपायर हुन्छ र सेन्जेन टेरिटोरी भित्र भइसकेपछि चाहिँ ट्राभल गर्न चाहिँ रेस्ट्रिक्सन कम छ। त्यस कारणले गर्दा पनि त्यस्तो एउटा कुटनीतिक कामहरू चाहिँ अलिक बढी गर्न सफल भयौँ। संस्थाको पनि दर्ता प्रक्रियाको अन्तिम चरणमा थियो, निर्वाचन नजिकिँदै गर्दाखेरि ती सबै प्रक्रियाहरू चाहिँ दोस्रो कार्य समितिलाई हस्तान्तरण गऱ्यौँ र रेम्सजीको कार्यकालले चाहिँ त्यसको भिओ नम्बर पायो यहाँको होइन।
अँ अँ
त्यसपछि त्यो गर्दा पनि एउटा भर्खर विघटन भएको संस्थालाई फेरि सुरुबाट उब्जाउँदै जाँदै चाहिँ अन्तिमसम्म जाँदा चाहिँ सबैको साथ र सहयोग मिल्यो। त्यस कारणले गर्दा पनि एकदमै सफल भएको चाहिँ अनुभूति गरेको छु त्यति बेला।
हो नि, हामीले अब हामी त्यति बेला त्यो अजय भाइको त्यो बेलाको भनौँ न, पछि त अब दोस्रो दोस्रो अब भनौँ न त्यस्तो त कहिले पनि नघटोस्।
हजुर हजुर हजुर
त्यो बेला चाहिँ कस्तो भएको थियो सर यार, होल माल्टा नै जाम होइन, ट्राफिकको कारणले त्यो एक्सिडेन्ट नै त्यस्तो खालको भएको थियो बिचरा होइन।
एकदमै हो
उसको त्यो कतिलाई थाहा छ थाहा छैन, त्यो खास उसको मिस्टेक केही पनि थिएन होइन।
हो, केही पनि थिएन, त्यो एउटा उहाँको भाग्य हो।
त्यो भाग्य त्यही भनेको त्यो भगवान्ले लेखेको कुरा होइन, अब त्यो हुँदो रहेछ त्यस्तो पनि। म त्यो बाटो ठ्याक्क क्रस हुँदै थिएँ कि त्यो बेला ठुलो भ्यान चलाउँथेँ मैले।
एकदमै
ल के भएछ भन्ने भयो, एक्सिडेन्ट भयो त नर्मल त देखिरहेको, हामीलाई युज टु भइरहेको। अनि त्यहीमाथि त्यो बोल्टको ब्याग देखेपछि त अनि ल आधा आधी हो नि त त्यहाँ त, अब आधा आधी भनेको हाम्रो नेपाली नै पर्न सक्यो किन ओल्ड एसियन हुन्छन् भन्ने म्याक्सिमम् होइन।
हो, आधा आधी एकदमै हो। नेपाली इन्डियन हाम्रो एसियन मुलुकका साथीभाइहरू हजुर।
त्यसपछि एकछिनपछि त्यसको 15-20 मिनटपछि त न्युज हेऱ्यो माल्टामा होइन, यो त्यो भनेपछि त ओहो त्यो यति नमजा फिल भएको थियो। 3-4 दिन अगाडि उहाँसँग मेरो भेट भएको थियो एयरपोर्टमा, दाइ आउनु भएको थियो कि उहाँको एक हप्ता जस्तो अगाडि होइन।
हो हजुर, अनिल श्रेष्ठ हजुर
हो हो उहाँ आउनुभएको थियो। मैले अनिल दाईलाई चाहिँ भेट्न पाइनँ, तर ठ्याक्क अजयले चाहिँ अनिल दाईको ब्याग बोकेर आउँदा चाहिँ उसले बोल्ट बुक गर्दा म भनेँ होइन।
हजुर
अनि दाईको त्यो भित्रको एउटा साथीको चाहिँ के नमिलेर त्यो बेला फेरि कोभिड सोभिड चेक गर्ने के थियो होइन, त्यो इङ्ग्लिस पनि बोल्न नजान्ने भएर दाई चाहिँ भित्र बसिदिनु भएको छ उसको लागि।
हो एकदमै हजुर।
लगेज चाहिँ मैले लिएर चाहिँ घर जानु पऱ्यो र स्कुटर लिएर आउँछु अनि दाईलाई लिएर जानु पर्ला भनेर चाहिँ उसले गाडीमा लगेज हालेर हामी स्केल पार्क त्यो तपाईँलाई याद पनि एक्ज्याक्टली होइन, साङ्ग्रिलाको पछाडि होइन,
साङ्ग्रिलाको पछाडिपट्टि हो, त्यो पेपर अगाडिपट्टि त्यो थोरै टुर्किस मिनी मार्केटको हजुर
त्यसको अगाडिको जुन टुर्किस मिनी मार्केट छैन हो त्यहाँनिर बस्थ्यो उनीहरू। त्यति बेला अब खाजा खाँदाखेरि तल हाम्रो त्यो तासपिसको ढाबा होइन, अनि त्यो तन्दुरुसी बाइक त्यहाँनिर अनि आइरहने केटो त्यस्तै त्यहाँ त्यो 2-4 दिनको त्यो भेटघाट त्यस्तो थियो है।
हजुर एकदमै हो।
त्यो पछि कस्तो थियो?
मेरो अजय भाइसँग, स्वर्गीय भाइसँग चाहिँ पति त्यति बेला जीके बिस्ट्रो थियो सायद होइन, भोलि एक्सिडेन्ट भन्ने आज साँझ त्यो रेस्टुरेन्टमा भाइसँग भेट भएको थियो, किनकि ऊ एउटा क्रिकेट प्लेयर पनि हो क्या।
अँ अँ अँ
अनि त्यति बेला हामीहरूले चाहिँ क्रिकेट टिम भर्खरै एउटा टेनिस बलबाट खेल्न सुरु गरेका थियौँ।
अँ
भाइ म्यासेजमा त कुरा भइरहेको थियो, प्रत्यक्ष रूपमा मसँग भेट भएको थिएन। अनि हामी जोड्यौँ न सँगै एउटा टिममा खेलौँ, तिमी खेलेको मान्छे रहेछ, माल्टा आएर पनि खेलेको रहेछौ क्लबबाट भनेर कुरा गर्दै चाहिँ दाइ म नेपाल जाँदैछु मार्च 1 तारिक मेरो फ्लाइट छ, आएपछि चाहिँ गरौँला है भनेर चाहिँ म त्यतिखेर ह्यान्डसेक गरेर निस्केँ होइन। जस्तै आज 14 तारिक 15 तारिक भ्यालेन्टाइन डेको अर्को दिन हो, अनि 16 तारिक चाहिँ उहाँको डेथ भयो होला सायद, if I'm not wrong होइन।
अँ अँ फेब्रुअरी। अँ
अनि अघिल्लो दिन राति त्यहीँ देखेको छु 8-9 बजे।
अँ अँ
अनि म स्काई पार्कतिर जाँदै थिएँ, अनि न्युज आयो, हाम्रो कार्य समिति ग्रुपमा कोही साथीहरूले सेयर गर्नुभयो, अनि अजयको फोटो देखेँ, अनि अनिल श्रेष्ठ भनेर नाम भनेको थिएँ ग्रुपमा भोइस मेसेज पठाउँदा साथीहरूले।
अँ अँ
मलाई त्यो ध्यान गएन क्या, अनिल श्रेष्ठ भन्ने कोही व्यक्ति होला, अनि नचिनेको भइसकेपछि र चिनेको एउटा नेपालीको डेथ हुँदा त अफकोर्स दुख्छ नै मन होइन, तर नचिन्दाखेरि चाहिँ को रहेछ भन्ने एउटा मनमा कौतूहलतासँगै दुःख पनि भयो।
अँ अँ
तर पछि हस्पिटलमा गएँ, भित्र भएँ, त्यसपछि भित्र जाँदा चाहिँ अजयलाई देखेँ क्या मैले।
अँ अँ
अनि एउटा आफूले राम्रो साथी गुमाएको एउटा त्यो दुःख पनि भयो।
अँ।
अनि साथी उहाँको रुममेट दाई सबैजना एउटा त्यहाँ हुनुहुन्थ्यो, एकदमै दुःख लाग्यो त्यो, एकदमै कहिले पनि नपरेको क्षण हो त्यति बेला चाहिँ होइन। अनि त्यसपछि चाहिँ आफूलाई अलि युज टु भयो। त्यसपछि दोस्रो तेस्रो डेथ हुँदै गर्दा त्यो
त्यो बेला सर यो कुरा काट्छु, जस्तो त्यो बेला त एकदम च्यालेन्जिङ थियो नि सर, त्यो आइडिया थिएन होइन सर, मलाई
थिएन एकदमै। त्यो बेला चाहिँ के थियो भने त्यो कुरामा चाहिँ माल्टामा भएका नेपाली जो पुरानो होस् नयाँ होस् कोही पनि त्यो कुराबाट जुधेको थिएन होइन एकदमै।
थिएन नि, हो नि,
त्यति बेला चाहिँ एउटा मेरो लागि अग्नि परीक्षा जस्तो पनि थियो होइन, कसरी ट्याकल गर्छ, कसरी सक्छ यसले गर्न।
एक्ज्याक्टली हो,
एउटा यङ थिएँ, बच्चा जस्तै त थिएँ नि होइन।
हो नि, हो नि,
मसँग प्रतिस्पर्धा गरेका साथीहरू अलि एजेड नै हुनुहुन्थ्यो अथवा त्यो आफूले निखारेका साथीहरू पनि हुनुहुन्थ्यो।
अँ
तर त्यो बेला चाहिँ आफूले आफूलाई सानो नमानेर होइन अथवा ठुलो नभएर कसैसँग पनि सबैजनासँग चाहिँ हात फिजारेँ, सबैजनासँग सहयोग लिएँ, सबैले सहयोग गर्नुभयो।
अँ
सबै सङ्घ संस्थाहरू त्यति बेला अलि उल्लेखनीय भूमिका खेल्नुभएको थियो जापानी समाजका साथीहरू होइन।
अँ
अन्य सङ्घ संस्थाहरूले पनि विभिन्न रूपमा आर्थिक रूपमा नैतिक रूपमा हरेक कुरामा चाहिँ समर्थन गर्नुभएको थियो। र एनआरएनएमा आबद्ध नभए पनि रेम्जीहरूको टिमले पनि सबैजनाले चाहिँ सहयोग गरेको थियो।
अँ।
त्यति बेला चाहिँ एउटा अनुभव भयो, त्यो एउटा ब्याड एक्सपिरियन्स मेरो लाइफमा होइन। तर चाहिँ त्यसले चाहिँ पछि फेरि हुने घटनाहरूलाई चाहिँ केही फाइदा पनि भयो। त्यही हो, एकदमै च्यालेन्जिङ थियो 21-23।
हो, त्यो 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 चाहिँ त्यो कुरा त मैले पनि आफूले कि जस्तो फर्स्ट टाइम एनआरएनएको जन्म भयो यहाँ होइन, अथवा स्थापना भयो भन्ने बेलामा चाहिँ एउटा कता कति मलाई त्यो एउटा ढुक्कपन कस्तो भएको थियो नि सर, मेरो पर्सनल सेयर गर्दैछु तपाईँलाई।
अनि हजुर हजुर
जस्तो कुनै पनि त्यस्तो घटना घटिहाल्यो भने पनि मेरो लासलाई चाहिँ नेपालै लगेर जलाइदेऊ भन्ने त्यो हुन्छ नि, त्यो अझै त्यो नेपालको नि पोखराको त्यो ठाउँ छ त्यो होइन, मैले परिवारलाई पनि त्यही भन्छु, बाइचान्स यस्तो भयो भने त्यहाँ चाहिँ है, मेरो साथीभाइलाई पनि त्यही भन्छु त्यो कुरा होइन।
हो, एकदमै एकदमै हो, हजुर
अनि त्यो कुरा कता कति डर लाग्थ्यो त्योभन्दा पहिला, ल बाइचान्स यस्तो भइहाल्यो भने के हुन्छ डर लाग्थ्यो। तर त्यति बेलाको त्यो तपाईँहरूको कार्यकालमा जुन अब अझै माथि घटेको त्यो घटनाले चाहिँ मलाई चाहिँ ढुक्क बनाइदियो कि ल जाँदो रहेछ है नेपाल।
हो। त्यति बेला नेपाली समुदायको मात्रै नभएर एउटा त्यो डेथ चाहिँ अलि फरक किसिमको डेथ थियो नि होइन।
हो नि, हो नि,
अनि माल्टामा रहेका नेपाली मात्रै नभएर अन्य मुलुकका नागरिकहरूले पनि अब त्यो गो एन्ड फन्ड भन्ने एउटा जुन एउटा माध्यम थियो पैसा सङ्कलनको निम्ति, त्यति बेला एकदमै राम्रो सहयोग गर्नुभएको थियो होइन।
हो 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 हो। अँ यहाँ त्यो पछिल्लो
त्यति बेला चाहिँ शङ्कर खत्रीजी हुनुहुन्थ्यो, उहाँको आफन्ती, उहाँले चाहिँ भाइ भन्नुहुन्थ्यो, उहाँको वाइफले भाइ टिका लगाएर गएर सालो भन्नुहुन्थ्यो अजयजीलाई शङ्कर खत्रीजी हजुर।
यहीँ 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 अँ
त्यसपछि उहाँ रिक्रुजेन्ट सरी WT कम्पनीको हुनुहुन्थ्यो होइन।
अँ अँ
अनि कम्पनीले पनि त्यो रिप्याट्रिएसनको लागि चाहिँ बडीको कस्ट सबै लिने भयो। त्यति बेला हामीहरूले चाहिँ रिक्वेस्ट गरेको थियौँ, उसले सबै पैसाहरू चाहिँ कम्पनीले दियो।
हो नि, अँ
अनि हाम्रो एनआरएनको नेतृत्वमा कम्तीमा 8,000 समथिङ उठेको थियो।
अँ
त्यसले चाहिँ अनिलजी, उहाँको दाइ र अनि एकजना उहाँको नजिकको मान्छे हुनुहुन्थ्यो।
अँ अँ
त्यसपछि उहाँहरूको टिकटिङ हामीले गऱ्यौँ। अनि रहेको पैसा चाहिँ मैले अनिल उहाँको अध्यक्ष, उहाँको दाईको खातामा चाहिँ ट्रान्सफर गऱ्यौँ एनआरएनको मार्फत चाहिँ 8,000 समथिङ उठेको थियो।
अँ
अनि अरू चाहिँ गो एन्ड फन्ड मार्फत चाहिँ त्यो उठेको लगभग 30-35 हजार युरो समथिङ कति थियो एक्ज्याक्ट एमाउन्ट चाहिँ मलाई थाहा भएन। शङ्कर खत्रीजीले ह्यान्डल गरेर चाहिँ उहाँहरूको परिवारमा बुझाउनु भएको थियो। र पछि मलाई हाम्रो कार्यक्रम, किनकि त्यति बेला एनआरएन संलग्न भइसकेपछि यो आर्थिक मामलाहरूमा चाहिँ अलिक क्लियर हुनुपर्छ होइन।
अँ अँ
अनि अनिलजीलाई चाहिँ शङ्कर खत्रीजीले चाहिँ परिवारसँगबाट चाहिँ एउटा पत्र चाहिँ मगाएर हामीहरूलाई हस्तान्तरण गर्नुभएको थियो, सबै त्यति बेलाको पैसा चाहिँ बुझिलिएँ भनेर। तर त्यसपछि चाहिँ के भयो भने डेथ हुँदै गयो होइन। अब व्यक्तिहरू विशेष जागिरहरू पनि गुमेका छन् त नेपाली समुदायको एउटा बसोबास पनि बढ्दै गए पनि पछि चाहिँ त्यति सजिलै चाहिँ पैसा उठ्न सकेन, किनकि संस्था भर्खर जन्मेको थियो अथवा नेतृत्व भर्खर पाएको थियो, हामी आर्थिक रूपमा सबल पनि थिएनौँ।
अँ
त्यति बेला सबैले 150, 10-20 जति सकिन्छ आफ्नो खोपीले जति सकिन्छ त्यति सहयोग गरेर चाहिँ दोस्रो र तेस्रो पनि सफलतापूर्वक हामीले उहाँ घरमा पठायौँ। पहिलोमा चाहिँ एकदमै ठुलो सहयोग भएको
हो, पहिलो त यस्तो भयो नि सर, होल माल्टालाई पनि थाहा थियो कि त्यो घटना, अब पछिल्लो त हामीलाई नेपालीलाई मात्र थाहा भयो होइन।
हो, एकदमै
तर त्यो दिन त मलाई यति कुरा थाहा छ सर, त्यो बाटो जाम हुनाले होल माल्टा नै स्टक भएको थियो कि
हो, एकदमै। त्यो हामी मार्सा रोड एयरपोर्टदेखि सेन्ट जुलियनसम्म नै ब्लक थियो।
सबै।
त्यति बेला चाहिँ माल्टामा रहेका कम्पनी जस्तै ओजो ग्रुपले अनि टेक्नो क्लिनिङ कम्पनी अनि अर्को एसएसएम यी कम्पनीहरूले चाहिँ भाइको लागि चाहिँ उनीहरू त्यो कम्पनीमा आबद्ध नभए पनि एउटा नेपालीको डेथ हुँदै गर्दा र नेपालीले ती कम्पनीहरूलाई पुऱ्याएको योगदानको कदर गर्दै चाहिँ त्यो डेथमा चाहिँ सामेल भएर उनीहरूले पनि राम्रो सहयोग गरेको थियो त्यति बेला, पैसा सहयोग गर्दा चाहिँ होइन।
हो हो, धेरैको नि, धेरैको त्यही गोयन फन्डबाटै धेरै उठेको नि त हाम्रो त होइन।
हो, एकदमै।
त्यो फर्स्टचोटि नि भयो, फर्स्ट र सेकेन्ड त कुरै भएन त्यहाँ, तर त्यो अलिकति
हो, पहिलो घटना अनि अप्रत्याशित घटना भयो क्या त्यो, एकदम हामीले सोच्दै नसोचेको।
हो त्यो
अनि कि त ठक्कर दिएर व्यक्तिको निधन हुनुपर्थ्यो होइन, त्यो एउटा स्वाभाविक हुन्थ्यो।
हो नि, हो नि,
फरक लेनमा हिँडेको व्यक्तिलाई एउटा बिजुलीको पोलले एउटा एक सेकेन्ड लाइफ हुन्छ भन्छन् नि, त्यो एक सेकेन्ड अगाडि पछाडि भएको भए पोल अन्तै आउँथ्यो होला होइन।
हो नि। त्यो हाम्रो अस्तिको डोनाल्ड ट्रम्पको देख्नु भएको छ तपाईँले होइन?
हो, त्यही गोलीको कुरा चाहिँ कानमा लाग्यो, यतै गरेको भए फेसमा लाग्थ्यो, त्यो अलग भइहाल्छ होइन।
अँ अँ हो नि होइन। त्यो सानो कि त्यो अब त्यो हामीले त्यो यिनीहरूले प्लानिङले गरेको भन्न पनि नसकिने कि, कतिले त अब त्यो सिम्प्याथी पाउनको लागि पनि गरे हो जानी जानी भन्ने हुन्छ होइन।
हो, सकिँदैन एकदमै। हो, एकदमै।
तर पनि त्यो सोच्नु न सर, यहाँबाट गएको छ यार होइन, त्यो पनि यस्तो होइन, त्यो पत्याउनु नि अब सिम्प्याथीको लागि हो भन्नु नि अलिक गाह्रो कि होइन।
हो, त्यो कुरा चाहिँ एकदमै। हो।
सर पानी पिउनु। अनि त्यो बेलाको हो त नि यार, त्यो कस्तो भएको थियो, त्यो पनि भएको भएर चाहिँ अलिकति ऊ भयो, मान्छेहरूलाई चाहिँ हेल्प गर्नलाई चाहिँ ऊ पनि भयो कि, त्यो मनैबाट पनि आउने कुरो भयो कि त्यो बेला जस्तै गर्दैन भन्ने मान्छेले पनि त्यो न्युज सुनिसकेपछि पढिसकेपछि त नेपालीको भन्दा फरेनरको धेरै थियो नि त्यो बेला चाहिँ होइन।
हो। हो। हो, फरेनरको धेरै थियो त्यति बेला। हो, एकदमै। नेपाली सङ्घ संस्थामा आबद्ध भएको हरेक साथीहरूले गर्नुभएको थियो, आफ्नो तर्फबाट अभियान गर्नुभएको थियो होइन।
हो
तर विदेशीको चाहिँ अलि धेरै सहयोग थियो त्यति बेला। नेपालीको त अफकोर्स जति सक्नुहुन्छ सबैजनाले गर्नुभएको थियो होइन।
हो
तर विदेशीहरूले चाहिँ त्यो गोयन फन्डको अझै पनि हामीहरूले त्यो क्लोज भए पनि हेर्न सक्छौँ, एकदमै धेरै विदेशीहरूको थियो।
हो नि, हो नि,
सिम्प्याथीहरू पनि धेरैले व्यक्ति गर्नुभएको थियो त्यति बेला।
त्यही त नि।
एउटा व्यक्तिलाई भन्दा पनि एउटा नेपाली कम्युनिटीलाई चाहिँ परेको ठुलो वज्रपात थियो त्यति बेला चाहिँ होइन।
हो हो हो,
भर्खरै हामी त भर्खरै ग्रोअप त हुँदै थियौँ त्यति बेला चाहिँ।
त्यो बेला त त्यही भने अब अघि नै कुरा भइहाल्यो नि यार, 600-700जना थियौँ होइन।
हो, एकदमै।
कोही भरतको घर कति छन्, त्यहाँ के पाकेछ, त्यो घर आज के पाकेछ होइन, के खाँदैछन्।
त्यो सबै क्लियर थाहा हुन्थ्यो क्या, डाटा हो एकदमै। अब म त पहिल्यैदेखि पसलमा बस्ने, अब मोमोको भाँडा लिन आउने होइन, मोमो मसला लिन आउने, नेपाली पसल नेपाली सामान हामीले मात्रै बेच्थ्यौँ त्यति बेला।
हो नि, हो।
अनि थाहा हुन्थ्यो क्या आज चाहिँ यता मोमो पाकेको छ भन्ने कुरा चाहिँ।
अनि त्यही त यार, त्यो ठिक छ, त्यो थोरै उ पनि भयो। तर त्यो कुरा मलाई एकदम सोध्नु नि मन लाग्थ्यो कि तपाईँसँग, अब त्यो बाटोमा भेटेर त्यस्तो कुराहरू गर्नुभन्दा पनि होइन, यो कतिलाई थाहा पनि छैन यो कुराहरू, त्यो भयो।
हजुर। हो। हो।
अनि त्यसपछिको तपाईँहरूको बेलामा त्यो बेला त्यस रजिस्टर गर्ने भनेर दर्ता उस प्रक्रिया पनि अगाडि बढिसकेको थियो।
हजुर।
अहिले पछिल्लो क्रममा अब रिम सरहरूको उसमा चाहिँ गरेको थियो, सक्सेस भयो।
हजुर।
हाम्रो क्रिकेट जाउँ न सर, क्रिकेटतिर होइन।
हुन्छ।
सन्देश सर भन्न चाहन्छु यार मैले त सुरुमा क्रिकेटलाई चाहिँ सम्झिँदाखेरि सन्देश सरलाई नै सम्झिन चाहेँ मैले होइन।
हजुर। हो।
जस्तो फर्स्टमा ल माल्टामा पनि क्रिकेट खेल्दा रहेछन् होइन, अथवा नेपालीले खेल्दो रहेछन् भनेर चाहिँ सुरुमा नेपालीसँग त होइन नि त, सन्देश सर त पाकिस्तानी इन्डियनहरूसँग गएर खेल्नुभयो नि त सुरुमा त होइन।
हो। हो। हो, एकदमै।
त्यसपछि त सरले टिम पनि बनाउनु भयो कि मेबी
उहाँ अन्य टिमबाट खेल्नुभयो।
खेल्नुभयो। अँ अँ
अनि क्रिकेटलाई चाहिँ विशेष गरी उहाँहरू पहिल्यै आउनुभएको थियो होइन।
अँ अँ
त्यति बेला उहाँ जानुहुन्थ्यो क्रिकेट खेल्न, उहाँ मेरो साथी पनि हो, पहिल्यैदेखि नेपालदेखि नै हामी सँगै खेल्थ्यौँ, उहाँ जानुहुन्थ्यो।
अँ
अनि त्यति बेला मेरो ड्युटी पनि त्यस्तै होइन, बेलेतामा काम गर्थेँ मैले।
अँ अँ
त्यति बेला मलाई मिल्थेन समयले हरेक कुरा।
के काम गर्नु थियो सरले भेलेटामा त्यो बेला?
म माल्टा आएपछि सुरुमा पहिलो काम चाहिँ म वेटरकोमा भिजामा आएको थिएँ हजुर।
वेटर भिजामा, ओके।
अनि त्यो आइडी माल्टा जाने बाटोमा त्यो रेस्टुरेन्ट, आइडी माल्टा जाने बाटोमा त्यो चिबो भन्ने एउटा पिजेरिया सप थियो, इटालियन रेस्टुरेन्ट।
उहाँ तल अँ
मेरो काम चाहिँ सुरुको 3 महिना बाटोमा मेनु छोप्ने अनि मान्छेहरूलाई खाना बस्न बोलाउने टेबलमा होइन।
ए अँ, ल सुन्नुहोस् है सबैजनाले, यहाँ आजको खुङखार बिजनेसम्यान माल्टाको होइन।
होइन, एकदमै सुरुमा चाहिँ त्यही थियो होइन, मेनु छोप्ने अनि विशेष व्यक्तिहरूलाई बोलाउने, मेनु सो गर्ने होइन, अफर गर्ने, आजको अफर के छ भन्ने, अनि त्यो देखाउने थियो। अनि बिस्तारै अनि मैले काम सिक्दै गएँ, किनकि म नेपालमा हुँदै गर्दा म पिज्जा, पास्ता अनि ड्रिङ्क्सहरू मलाई केही पनि थाहा थिएन क्लियरली होइन।
ड्रिङ्क्स त सरलाई अझै अहिले पनि थाहा छैन।
मैले नि पिउँदिनँ, तर त्यो थाहा हुनुपर्ने कुरा हो नि त। अहिले म
त्यो एउटा गीत तपाईँलाई लागु हुन्छ कि पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले चाहिँ त्यो लागु हुन्छ।
अनि म चाहिँ त्यो काममा चाहिँ कहिले पनि समावेश थिएन। अब नेपालबाट आउँदा अब 4 इयर्स एक्सपिरियन्स होइन, वेटर भनेर सिभी बनाएर पठाएको छ, अनि होटेलमा पठायो। अनि म कस्तो बेला आएको थिएँ, ब्ल्याक फ्राइडेको बेला।
ए अँ
अनि त्यो चिबो भन्ने रेस्टुरेन्ट थियो मैले काम गर्ने, त्यसको ब्रान्च चाहिँ हाम्रो तिनिया पोइन्ट सपिङ मलमा पनि थियो। ब्ल्याक फ्राइडेको बेला सपिङ मल कस्तो हुन्छ तपाईँलाई थाहा छ होइन। सुरुमा 3 दिन रनरमा काम गरायो। अब त्यति बेला वेटर गर्नुपर्छ भनेर लेदरका जुत्ता होइन, अब त्यस्तो लेदर जुत्ता पार्टी सुज लगाइयो।
टक्क बाटी चाहिँ।
खुट्टै घाइते हुन्छ होइन सुरुमा, अब तपाईँलाई थाहा छ खुट्टा घाइते हुन्छ, अब शरीर सबै दुख्छ, अब कहिले काम नगरेको मान्छे होइन।
घाइते।
अब त्यसपछि 3 महिना चाहिँ त्यहाँ मैले मेनु देखाउने, बाटोमा उभिने, घाम त माल्टाको समर सधैँ खपियो। अनि अर्को लाज चाहिँ के लाग्थ्यो भने पहिला आइडी माल्टा त्यसको तल थियो, अनि फोटो खिच्न जाने व्यक्तिहरू जहिले त्यही बाटो पास हुने, नेपाली आयो भने म नेपाली देख्यो भने पिसाब आए जस्तो गर्ने अथवा भित्र आए जस्तो गर्ने, टेबल पुछे जस्तो गर्ने, उता फर्केर गर्थेँ हो।
त्यही भएर जाने हो, भित्र जाने। यो भगवान्, त्यो साउ पनि ठिक सुन्थ्यो होला रे, भुवनलाई कति पिसा आउँदो रहेछ त्यो।
अनि पछि अनि बिस्तारै चाहिँ अब काम थाहा हुँदै गयो, अनि आफू पछि केही स्टाफहरू थपिँदै गए, अब आफू हल्का सिनियर भएपछि त उनीहरूलाई काम लाग्छ नि त त्यो। अनि त्यसपछि वेटर काम थाहा भयो, जस्तै खाना सिकेँ, त्यो के के खाना हो, अनि ड्रिङ्क्सको बारेमा सबै थाहा भयो बिस्तारै। अनि नेपाली दाई हुनुहुन्थ्यो त्यति बेला पनि, एकजना दाइले अलि हेल्प गर्नुभएको थियो, नारायण आचार्य भन्ने हो, उहाँले पोर्चुगल हुनुहुन्छ।
हो। ए
अनि उहाँ चाहिँ एसिस्टेन्ट सुपरभाइजर हुनुहुन्थ्यो। सुपरभाइजर त इन्डियन थियो, तर तपाईँलाई थाहा छ सुरुमा काम नजानिसकेपछि नेपाली भयो भने इन्डियन भयो भने सबैले नै अलि पेल्ने गर्छन् जहाँ पनि काममा होइन, काम प्यारो सबैलाई।
हो हो।
अनि त्यसपछि 3 महिना त्यही गरेँ। अनि अर्को त्यसपछि चाहिँ एक वर्ष चाहिँ एक वर्षको कन्ट्र्याक्ट त्यहाँ काम गर्दा चाहिँ 9 महिना चाहिँ मैले 3 महिना जति चाहिँ अर्को वेटरमा गरेँ, फ्लोरमा गरेँ। त्यसपछि चाहिँ बारको काम सिकेर म बारटेन्डर काम गरेँ पहिला। अनि पछि फेरि अर्को यता फेरि अर्को बाटोमा सरेँ म यता बेला यता मर्सेट स्ट्रिटबाट रिपब्लिक स्ट्रिटमा आएँ।
ए अँ
त्यहाँ अर्को क्याफेटेरिया थियो, माल्टिज, ट्रेडिसनल माल्टिज रानिएरी भन्ने, त्यहाँ चाहिँ बारटेन्डरमा चाहिँ आएँ। तर त्यति धेरै बिजी नहुने क्या, भित्र मात्रै सिटिङ थियो, भेलेतामा चाहिँ भित्र त्यति बिजी हुँदैन होइन।
ए अँ
अनि मैले ओनरलाई चाहिँ एउटा आइडिया दिएँ, आइसक्रिम बेचौँ बाहिर भनेर।
ए
अनि आइसक्रिमको ठेला लगाइदिएको थिएँ बाहिर, अनि म आइसक्रिम बेच्थेँ बसेर दिनभरि, त्यो स्लस आइसक्रिम अनि त्यसपछि कफी हो।
ए ए हो। सर पहिल्यैबाट बाठो मान्छे यार, साउलाई पुरा होइन एडभाइस दिइदिए।
त्यति बेला त्यति बेला चाहिँ त्यसरी काम गरेँ। अनि त्यहाँ काम गर्दै गर्दा त्यसपछि मेरो आदरणीय दाइ लामो समयदेखि यहाँ हुनुहुन्छ, बाबु दाइ। अनि सधैँ अरूको काम गरेर नि हुन्न, अब केही कुरामा टाटो छस्, मैले मेरो काम छोड्न नमिले पनि तैँले व्यापार व्यवसाय सम्हाल, यसरी गरौँ, केही गर्नुपर्छ, परिवार भइसकेपछि हामी सबैजना यहीँ छौँ भन्ने कुरा गर्दै गर्दा चाहिँ अनि त्यति बेला रोशनजीहरूले सञ्चालन गरेको गोल्डन एभरेस्टलाई चाहिँ हामीहरूले लियौँ। र त्यो गर्दै गर्दा पनि म यता पनि काम गर्थेँ बेला यता पनि, पछि छोडेँ। अनि पछि फेरि रोशनजीहरूसँग गोल्डन एभरेस्टलाई नामाकरण गरेर फेरि नमस्ते नेपाल बनाइयो। अनि त्यसपछि हो
हो त्यो बाबु त्यो मेरो उसो गर्नु त्यहाँ मिलेन।
तपाईँ ओपनिङ गर्न जानुभएको थियो होला सायद, त्यति बेला फोटोग्राफर तपाईँ हुनुहुन्छ कि जस्तो लाग्छ।
हो हो त्यो बेलाको त खतरा हो नि मिस्टर कुल फोटोग्राफी देखाएको।
हो होइन, मिस्टर कुल, मलाई तपाईँलाई चाहिँ त्यति बेला त्यति चिनजान थिएन।
हो
नारायणले तिज कार्यक्रम गर्दा चाहिँ तपाईँले फोटो खिच्नु भएको थियो क्या।
हो
अनि हाम्रो नवराज पराजुली आउँदा होइन एयरपोर्टमा चाहिँ तपाईँले
हो। तपाईँलाई त मैले कहिले चिनेको थिएँ भने जस्तो तपाईँभन्दा पहिला म आएँ, अनि जीवनलाई त चिन्नु हो नि, हाम्रो जीवन होइन, ऊ हामी जिग्री होइन त्यो बेलाको।
हजुर जीवन अर्याल, हजुर हजुर
अनि उसले चाहिँ कस्तो तरिकाले चाहिँ अब तपाईँहरू उताको नि साथी होइन, उतै उता उसले चाहिँ मलाई के भनेको थियो भने एउटा आएको छ हाम्रो साथी त्यो घाँस, उसको भनाइ होइन, त्यो तोरी थियो दाइ अथा कमाउने होइन नेपालमा त्यस्तै, त्यो अहिले यहाँ आएर त्यो लुफ्रु लुफ्रु कता जाँदै हुनुहुन्थ्यो, तपाईँलाई देखाएर हो त्यो हामी हामीसिततिर हुँदाखेरि त्यो एउटा फन्नी तरिकाले कि अब तपाईँ भएनै भन्ने त भएन नि त तपाईँलाई, अब जस भनौँ न अब तपाईँ घरको कान्छो होइन, त्यति साह्रो प्रेसर हुँदैन नि त हरेक कुरामा।
हो, नेपालमा एकै ठाउँ हामी घर चाहिँ हजुर। हजुर भएन एकदम हजुर हजुर
अब त्यहीमाथि अब दाइ यहाँ हुनुहुन्छ, सबै फ्यामिलीहरू एक हिसाबले सब सेटल छ, उता घरतिर सबै छ भन्दा उहाँको त्यो भनाइ चाहिँ यो मान्छे नआए पनि हुने मान्छे चाहिँ नेपालमै बसे पनि उसलाई पुग्थ्यो होइन।
हो एकदमै हो हो नेपालमा बसे नै हुने हो।
अब हाम्रो त्यो बेला र गाडी चलाएर हो कि बाइक चलाएर हो उसलाई पुग्थ्यो, तर पनि यहाँ आएर अहिले ऊ बाटो सफा गर्दै के के यस्तै यस्तै कुरामा फन्नी कुरामा भन्नुभएको थियो।
हो त्यो कुरा चाहिँ उहाँले कसरी रियलाइज गर्नुभयो भने म जस्तो सिचुएसनमा थिएँ, आदरणीय दाइ जीवन अर्याल उहाँ पनि त्यस्तै हो फेरि, उहाँलाई पनि घर बसेर हो एकदमै एकदम उहाँलाई पनि घर बसेर सबै गर्न पुग्ने।
हो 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 त्यो रिल्याक्स मान्छे, मलाई थाहा छ। हो
अनि उहाँको दाइसँग म चाहिँ राम्रोसँग उहाँको हो नजिकको साथी तपाईँ, उहाँको दाइसँग चाहिँ म अलि अझै बढी क्लोज छु क्या।
मेरो त एकदमै एकदमै
अनि उहाँको दाइ प्रेम दाइ ठुलो दाइ हो, त्यसपछि अर्को ऋषि दाइ भन्ने हुनुहुन्छ, जापानमा हुनुहुन्छ।
ठुलो दाइ कि ठुलो दाइ? मैले त जापान।
अनि उहाँले चाहिँ यो किन विदेश जानु पऱ्यो होला भाइ, खालि रहर गर्छ भन्नुहुन्थ्यो क्या त्यति बेला पनि होइन।
हो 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 म त
त्यो उहाँले चाहिँ त्यो एक्सपिरियन्स सेयर, उहाँले चाहिँ आफूलाई पनि त्यो ठाउँमा राखेर चाहिँ त्यो कसरी भन्नुभयो।
त्यो भएर तर उहाँ त पहिला आइसक्नु भएको थियो, अब आइसकेपछि दुःख यहाँको दुःख त अब देखिसक्नु भएको थियो हामीले त होइन, गाह्रो कस्तो हुन्छ।
हो हो एकदमै
अब हामी त झन् तपाईँ त राम्रो काम गर्नुभएको छ, झन् हामी त हाउसकिपिङ हिल्टन जस्तो होटलमा हाउसकिपिङ होइन त्यस्तो थियो।
हो हजुर
अनि त्यो त्यसरी चाहिँ कुरा गर्नुभएको थियो नि, पछि उहाँले कुरा गरेको मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर अलि पछि हाम्रो चिनजान पछि भयो।
हो हो एकदमै। त्यसपछि फेरि रेस्टुरेन्ट यो सरी पसलतिर गऱ्यौँ। अनि रातिमा चाहिँ तपाईँ हामी सँगै बोल्ट चलाउँथ्यौँ होइन, ट्याक्सी पनि चलाएँ, 1.5-2 वर्ष चलाएँ।
अनि हो नि ट्याक्सी चला।
अनि त्यसपछि चाहिँ फुल टाइम पसल यताउति हेर्ने अनि आफ्नो त्यही कामहरू गर्ने, त्यही छ अहिले चाहिँ।
हो नि त्यो बेला माउन्ट एभरेस्ट के अरे गोल्डन एभरेस्ट अरे।
गोल्डन एभरेस्ट थियो त्यति बेला चाहिँ।
गोल्डन एभरेस्ट अझै पनि छ नि हाम्रो रेस्टुरेन्ट त माथि, त्यो एउटै जस्तो थियो नि त्यो बेला चाहिँ।
अनि पछि गोल्डन एभरेस्ट अझै छ, हो हो, गोल्डन एभरेस्ट छ। अहिले चाहिँ the Everest गराउनु भएको उहाँहरूले, सञ्चालक परिवर्तन भएर पुरानो समिति त्यो टिमबाट चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो।
ए हो हो
अनि जे भए पनि त्यति बेला नेपाली खाद्यान्नलाई चाहिँ माल्टामा भित्राउनलाई एउटा ठुलो भूमिका खेल्नुभएको थियो सोम सापकोटाजी होइन।
हो हो।
उहाँले माल्टामा आएर एउटा बेलायत बस्ने मान्छे एटलिस्ट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मुखमा एउटा गुन्द्रुक अथवा भटमासको स्वाद त दिनुभएको नि होइन। त्यति बेला हामीहरूलाई एउटा वाइवाई चाउचाउ पाइदिन्थ्यो, तपाईँ हामी आउँदा पाइँदैन थिएन।
ल सर, एमसीदा बस्ने नि इन्डियन सप छ भनेर हो।
हो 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 हो, इन्डियन सप एकदमै नजिक नजिक पसल छ भन्ने कुरा थियो त्यति बेला चाहिँ।
अहिले जति एमसीदामा नेपालीको त जम्मा छ नि, त्यो बेला त्यो एसियन सप, इन्डियन र पाकिस्तानी सप छ। हो
त्यसरी चाउचाउहरू चाहिँ हामीले नेपालबाट अटेचीमा ल्याएकै चाउचाउ खान्थ्यौँ होइन।
हो नि, हो नि, खायो त्यही हो सर।
जति जति ल्याइयो त्यति रह्यो खायो। नभए नेपालबाट आउनेलाई त्यही गुन्द्रुक भटमास सबैले हामीले लिएरै आएको हो।
हो
तर पछि चाहिँ ती कुराहरू यहीँ पाउँदै गइसकेपछि धेरै सहज भयो।
छ
अनि त्यो जस्तो जे भए पनि सुरुमा चाहिँ एउटा सुरुवात गर्नेलाई चाहिँ सदैव कदर गर्नुपर्छ। जस्तै एनआरएनएलाई चाहिँ हाम्रो सेन्डीजीको कार्यकालमा जन्मियो। भोलि बिहान जति सफल कार्यकाल जतिजनाले कार्यकाल बिताउन्, तर एउटा जग चाहिँ सेन्डीजीबाट सुरु भएको क्या।
हो नि, हो त्यो
अनि त्यसपछिका कार्यकालहरू जति सफल भए पनि स्टार्टिङ पोइन्ट हरेक एउटा हुन्छ नि, एउटा त्यो लामो जर्नी चाहिँ एउटा फर्स्ट पाइलाबाट सुरु हुन्छ भने जस्तै त्यो फर्स्ट पाइला सेन्डीजी हो होइन। छोटो कार्यकाल थियो र संस्था जन्माउनु भयो। त्यस्तै चाहिँ नेपाली खाद्यान्नलाई चाहिँ सोम सापकोटाजीले त्यति बेला भित्राउनु भएको
हो भनौँ न एक हिसाबले नेपाली पहिलो मिनी मार्केट नै त्यही थियो नि।
हो, पहिलो मिनी मार्केट हो। हजुर,
हजुरको हरेक कुरा के जस्तो समाजमा झापाली मेबी होइन, झापाली समाज फर्स्ट थियो त्यो बेला।
हो हो, एकदमै
अब त्यही पनि रङ्ग थियो, रङ्ग लाग्ने होइन।
हजुर।
अनि जस्तो फर्स्ट अर्गनाइज हाम्रो प्रोग्राम के भएको थियो सर?
पहिलो प्रोग्राम
तिजबाटै भएको हो।
एनआरएनएबाट भएको थियो। त्यति बेला चाहिँ तिज कार्यक्रम हो, कुलेजमा फुटबल ग्राउन्डमा होइन, उता हाम्रो वाटर फ्रन्ट होटलमा हो।
वाटर फ्रन्टमा भ्याएर त्यहाँ के प्रोग्राम थियो?
त्यसपछि हामीले उता च्यालेट बिचमा गएर चाहिँ हो हो बजेटलाई त्यसपछि त्यति बेला बजेटभन्दा पनि वाटर फ्रन्ट हामीले हल मात्रै बुक गरेको थियौँ होइन।
त्यहाँ धेरै बेर बस्न सकेन नि त हाम्रो त्यति बेला बजेटले नधानेर मेबी त्यही हो होइन। हो
धेरैजना पनि हुनुहुन्थेन नि त, हल मात्रै बुक गरेको थियौँ।
हो हो
अनि खाना चाहिँ बनाएर अनि चेलीबेटीहरूलाई जति पुग्छ त्यति चाहिँ हामीले च्यालेट बिचमा चाहिँ उता पर हो हिँड्दै हिँड्दै दिदीबहिनीहरूले स्यान्डल लगाउनु भएको थियो हातमा छोपेर होइन, दर खान भनेर।
अँ कहिले बिर्सिन्न नि त्यो कुरा। अनि छोपेर हो नि, त्यही भएर त्यो
पहिलो चाहिँ तिज थियो। त्यति बेला अलिक बढी आत्मीयता पनि धेरै थियो क्या, एउटा चिनजान अथवा अलिक बढी एउटा नेपालीपन चाहिँ त्यति बेला अलि बढी लाग्थ्यो।
हो नि। हो
अब अहिले त बाटोमा नेपाली देखिन्छन्, अब साथीभाइ चिनेकै पनि उता फर्केर हिँड्नुहुन्छ होइन।
अनि अनि
मलाई चाहिँ एटलिस्ट हाँस्न मन लाग्छ कि नेपाली फेस देखिसकेपछि होला नचिनेको होला, के छ आरामै हुनुहुन्छ भन्ने चाहिँ एउटा मनमा आउँछ होइन।
अँ अँ
त्यो पहिला चाहिँ त्यस्तो थियो, हामीले बाटोमा देख्दा इन्डियनहरू देख्दा नि अलि नजिकबाट आफ्नै हो जस्तो लाग्थ्यो।
अनि आफ्नै हो कि जस्तो टाइपको हो नि, हो नि।
तर अहिले चाहिँ अहिले एउटा
छैन अलि त्यो अलि चेन्ज भएको छ अब त्यो मान्छेको त्यो धेरै कुरा छन्, त्यो कुरा त्यता नजाउँ के अरे।
सबै कुरा छन्।
अनि फर्स्ट कलाकार को आउनुभएको थियो सर?
त्यति बेला हिमाल सागर अनि आशिष सचिन हो।
एक्ज्याक्टली, अँ यहाँ यहीँ
त्यति बेला हाम्रो एनआरएनएको चाहिँ मेन टिम चाहिँ नेपाल थियो, अध्यक्ष उपाध्यक्षहरूको टिम चाहिँ सबै नेपाल थियो।
हो।
अनि हिमाल सागरजी चाहिँ हाम्रो नवीन गिरीजी उपाध्यक्ष, उहाँको चाहिँ एकदमै घनिष्ठ साथी।
हो
अनि माल्टामा कलाकार पनि एटलिस्ट भित्रमै भनेर चाहिँ त्यति बेला कार्यक्रम गरे हो क्या हामीले।
हो त्यो मैले
अनि अहिले चाहिँ जति कलाकारहरू आउनु भयो अरू अरू देशको भिजा लगाएर आउनु भयो होइन।
हो
त्यति बेला चाहिँ संस्था दर्ता थिएन, तर हामीहरूले चाहिँ अफर गरेर वाटर फ्रन्ट होटल बुक गरेर अनि भिजा लगाएर हिमाल सागरजीहरूलाई जम्मा 3 दिनको भिजा दिएको थियो क्या उहाँहरूलाई।
माल्टाको माल्टाको होइन।
अब 3 दिनको स्टे गर्ने भिजा, 2 दिन ट्राभल, 5 दिनको भिजा पाउनु भएको थियो उहाँहरूले।
हो हो
अनि फर्स्ट कार्यक्रम कुलेजमा भयो।
हो
अनि पहिलो उहाँहरूले त्यो भिडियो पनि हेर्छु कि अझै माल्टाको लागि म भर्जिन प्रोग्राम हो सधैँभरि होइन।
हो
उहाँले अझै पनि भन्नुहुन्छ क्या त्यो माल्टामा अब हजारौँ कार्यक्रमहरू तर फर्स्ट नाम चाहिँ मेरो रहन्छ भन्ने कुरा गर्नुभएको थियो।
एक्ज्याक्टली सर, हरेक कुरामा त्यो
आदरणीय दाई आशिष सचिन र हिमाल सागर चाहिँ त्यति बेला एकदमै, अब हिमाल सागरजी त पहिल्यैदेखि हो होइन, अब आशिष सचिन उति त्यति उति भर्खर आउनुभएको थियो, तर चाहिँ त्यति पहिलो कार्यक्रम थियो।
उठेन तर
त्यति बेला 500-700 हामी हुँदा पनि 300-400 जना चाहिँ त्यहाँ उत्रिनु भएको थियो।
उठ्ने हो नि भने त्यो त्यही मैले तपाईँलाई सम्झाउन खोजेको चाहिँ जस्तो अब अहिले रिसेन्टली जोन एन्ड the लोकल्सको सकियो, सबिन राईको सकियो प्रोग्राम होइन, 2000-2500 जतिजना भए पनि रमाइलो त त्यो थियो कि सर।
हो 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 हो, एकदमै। अहिलेको सामान्य अन्य कलाकारहरू आउँदा जतिको प्रोग्राममा त्यति बेला फुटबल कार्यक्रममा होइन, अनि अन्य तिज कार्यक्रममा त्यति जम्मा हुन्थ्यौँ।
हो नि, त्यो कस्तो हुँदो रहेछ भने कामले हप्याक भइन्थ्यो नि त, काम काम अब त्यहाँ गएपछि सबैलाई भेट्न पाइयो होइन, त्यो भएको भएर पनि ल यस्तो हुँदैछ है भन्ने कुरो।
हो, एकदमै।
त्यो बेला के टिकटक थिएन त्यति बेला होइन, र पनि एउटा मेसेन्जरको ग्रुपमा छोडेको भरमा त्यत्तिको भरमा आउनुहुन्थ्यो कि सर होइन।
थिएन थिएन। मेसेन्जर ग्रुपमा अनि फेसबुकमा छोडेको एकदमै। हो, छुट्टी मिलाएर सबैजनाले कामलाई थाती राखेर एकदमै राम्रो उपस्थित हुन्थ्यो त्यति बेला चाहिँ होइन।
हो नि, हो हो
एउटा लडाइँ झैझगडा कम हुन्थ्यो होइन।
हुँदै हुन्थेन भन्दा नि हुन्थ्यो नि, थियो नि।
फुटबल कार्यक्रमहरूमा एउटा आत्मीयता थियो। अब अहिले फुटबल खेल्यो भने त्यही हानाहान कार्यक्रम गर्ने देख्नुहुन्छ भिडियोमा होइन। अब त्यही भएर म यी कुराहरूबाट आफूलाई धेरै पर राख्न थालिसकेँ अहिले।
अस्ति यार यता अझै त्यो त मैले सोध्नै बाँकी छ, त्यो त यो कुरा मोड्यो क्रिकेटको।
हो,
अहिले जस्तो अब जिरा युनाइटेड होइन, अनि तपाईँहरू बी डिभिजनको गेम खेल्दै लिग
जिरा युनाइटेड हजुर। हजुर, अहिले माल्टा क्रिकेट एसोसिएसन अन्तर्गत चाहिँ अहिले 20वटा क्लब छन् एफिलिएटेड होइन। हामी लास्ट इयर रजिस्टर्ड भएका हौँ डिभिजन बीमा। लास्ट इयर हामीहरूले केही गेम खेल्यौँ, किनकि हामीले त्यति बेला आफूले आफूलाई एफिलिएसन पाउनको
हो।
निम्ति मात्रै आफूले आफूलाई हामीहरूले दर्ता गरेको थियौँ होइन।
अँ
अनि दर्ता गरिसकेपछि चाहिँ के भयो भने सुरुमा अब सबैजना खेलेको कस्तो खेलाएको छ को खेलाएको छ त थाहा हुँदैन। हामी टेनिस बल खेल्थ्यौँ जिरामा त्यो रनिङ ट्र्याकमा होइन।
अँ अँ अँ
अनि अब प्रोफेसनल क्रिकेट खेल्दा अलिक फरक हुन्छ।
अँ
अनि यत्तिकै आफूले आफूलाई क्लबलाई चाहिँ इन्टर गराउनको लागि, एमसिएमा इन्टर गराउनको लागि चाहिँ हामीले क्लब दर्ता गऱ्यौँ। अनि फर्स्ट इयर त हाम्रो एकदमै वर्स्ट नै रह्यो, 7वटामा 7वटै म्याच हारेको थियौँ होइन। अनि अहिलेको चाहिँ सिजन चाहिँ हामीहरूले चाहिँ क्लबमा चाहिँ केही नयाँ साथीहरू आउनुभयो। अनि त्यो त्यति बेला हामीहरूले त्यो गेम हारे पनि सबै गेमहरू त्यति बेला चाहिँ हामीहरूको पक्षमा नभए पनि हामीहरूले चाहिँ एउटा प्रोडक्ट चाहिँ निकाल्यौँ है।
अँ
त्यति बेला चाहिँ हाम्रो क्लबको अहिले भाइस क्याप्टेन सुरज दराई माल्टाको नेसनल टिमबाट अहिले पनि गेम खेलिरहेको छ होइन।
खेल्नुभयो। हो हो हो।
ऊ चाहिँ नेपालमा एभरेस्ट प्रिमियर लिग अनि धनगढी प्रिमियर लिग यी विभिन्न नेपालका लिगहरू अब हाम्रा राष्ट्रिय खेलाडीहरूसँग खेलेको भाइ, अपर्च्युनिटीको कमी, नेपालमा राजनीति हरेक कुराहरू हुन्छ होइन।
अनि अँ
अब त्यो छिराउनको निम्ति त्यो भाइको मलाई अझै पनि याद छ क्या, हाम्रो बुटोलको सुरज दराई चाहिँ अहिलेको हाम्रो नेपालको क्याप्टेन रोहित पौडेल र उसको उमा चाहिँ दुईजनामा एउटा सिलेक्ट हुने ठाउँ थियो अन्डर 19को टिम सिलेक्ट गर्दै गर्दा।
ए अँ है
अनि रोहित पौडेलले चाहिँ विकेट किपिङ पनि गर्ने अनि बोलिङ पनि गर्ने, ब्याटिङ पनि गर्ने, अनि एज पनि अलि भाइको भन्दा अलिक थोरै कम अब नागरिकतामा त्यति बेलाको, त्यो कारणले रोहित पौडेल सिलेक्ट भयो बुटोलमा सिलेक्सन हुँदै गर्दा, शक्ति गौचनहरूले सिलेक्ट गर्दा।
अँ राइट राइट राइट। अँ
अनि भाइ चाहिँ क्लबहरूको गेम खेल्ने। अब लास्टमा चाहिँ अब देख्नु भएको छ फुटबलबाट कति प्लान भएको छैन, क्रिकेटमा त अलि बढी क्रेज भएर अझै साथीहरू खेलाडीहरू चाहिँ रोकिरहेको छन् होइन।
फुटबल त सकिसक्यो सर अहिले।
अब फुटबल लगभग नेपालको फुटबल चाहिँ अब कस्तो अवस्थामा छ, त्यही भएर एउटा अपर्च्युनिटी खोज्दै माल्टा आएँ।
अँ
माल्टा आइसकेपछि त्यो त्यति बेला तपाईँलाई पनि याद छ होला, हाम्रो यो अनिल त्यो हजुर खान खुर्सिद एन्ड सन्स, त्यो उसले चाहिँ पाकिस्तानमा बाढी पहिरो गएको थियो।
खान खान। अँ अँ
त्यति बेला चाहिँ यो मार्साको त्यो मार्सा स्पोर्ट्सको त्यो ग्राउन्डमा चाहिँ टेप बल खेलाएर सुरु गरेको थियो। त्यति बेला म पनि क्रिकेट खेल्छु दाइ भन्दै सुरज भाइ त्यहीँ आएको थियो क्या।
ओहो ए राइट।
अनि त्यसपछि चाहिँ उहाँ सत्यजी मार्फत चाहिँ उहाँ ऊ आएको थियो। अनि खेल्ने हो त ल तिमी मात्रै हो है जानेको, अब हामी चाहिँ त्यो हार्डबल त्यति खेलेको छैन, अलिअलि खेलेको छौँ तर त्यस्तो एक्सपिरियन्स छैन, हुन्छ दाइ सुरु गरौँ भन्ने उसले चाहिँ एउटा इन्करेजमेन्ट गर्यो। अनि सबैको सपोर्ट पाइयो। अनि फर्स्ट इयर भयो, ऊ सिलेक्ट भयो। अनि त्यसपछि महिला टोलीहरूलाई पनि हामीहरूलाई देखेर अनि उहाँहरू पनि पहिल्यैदेखि खेल्नु भएको थियो, उहाँहरूलाई पनि भयो। अनि अहिले चाहिँ जिरा युनाइटेड बी डिभिजनमा खेल्दैछ। अहिले 5वटा गेम खेल्यौँ हामी, 3वटा विनिङ भएर नम्बर 3मा छौँ, अझै 4वटा छ बाँकी। अब हेरौँ, अब टप 2मा पऱ्यो भने चाहिँ डिभिजन एमा गइन्छ।
वाउ।
अनि त्यसपछि चाहिँ हामी अनि चाहिँ क्लबलाई पनि यहाँको माल्टा ओलम्पिक कमिटी यहाँको स्पोर्ट्स कमिटीहरूसँग चाहिँ रजिस्ट्रेसन प्रक्रियामा अगाडि बढाइसकेका छौँ। त्यो भइसकेपछि यहाँको गभर्मेन्टबाट पाउने सहुलियतहरू पनि पाइन्छ। अहिले चाहिँ कालकोडिना अनि भण्डारी ब्रदर्स, अनि त्यसपछि साउथ 32 होटल जीके शर्मा, अनि नमस्ते नेपाल मिनी मार्केट, अनि हाम्रो एनआरएन प्रेसिडेन्ट रेम्स खनालजी, अनि त्यो हाम्रो कालकोडिनाको स्कुल इन्डिपेन्डेन्स बिजनेस स्कुल हाम्रो मेन स्पोन्सरको रूपमा छन्। उहाँहरूले सपोर्ट, किनकि हाम्रो वर्षको एउटा सिजन खेल्दा 10,000 युरोभन्दा बढी खर्च हुन्छ, किनकि प्लेयरको मेम्बरसिप लिनुपर्छ, त्यहाँ मार्सा स्पोर्ट्स कम्प्लेक्सभित्र छ ग्राउन्ड, अनि म्याच फीहरू अनि किटहरू ड्रेसहरू गर्दा चाहिँ वर्षको 10,000भन्दा बढी क्लबको मात्रै खर्च आउँछ।
अँ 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 पैसा नै दिनु छ फेरि।
सबैजना काम गर्ने साथीहरू हुन् होइन, खेल्नु पनि छ, ड्युटी आफ्नो पनि छ, अनि पैसा पनि दिनु छ, सबै गर्दा चाहिँ सबैजना त्यो कुरामा योग्य नभए धेरै क्लबकै साथीहरूले आफ्नो खर्च त गर्नुहुन्छ, तर धेरै स्पोन्सरहरू चाहिँ हामीहरूलाई मैले नाम लिएको स्पोन्सरहरूले सहयोग गर्नुभएको छ। अनि त्यही हो, अहिले चाहिँ क्लबले चाहिँ एकदमै राम्रो गर्यो।
त्यही त
अब हामी महिला टोलीलाई पनि समावेश गराउन चाहिँ सुरु गर्न चाहिँ हो।
मैले सुझाव।
सञ्जनाजीले चाहिँ कुरा उठाउनु भएको थियो, सायद मैले पोडकास्ट हेरेको थिएँ, अनि उहाँलाई म दिदी सासु भन्छु, मलाई ज्वाइँ भन्नुहुन्छ उहाँले।
हो हो हो। ए अँ
अनि उहाँहरू चाहिँ के थियो भने त्यति बेला 3-4 जना लेडिजहरू खेल्नुहुन्थ्यो, अनि क्लब गठन गरौँ भन्दा चाहिँ त्यति बेला बिचमै कुरा हराएको थियो, किनकि त्यति बेला अब निर्वाचनको बेला आयो, त्यसपछि कुरा हरायो, किनकि नेतृत्वमा म थिएन, अनि नेपाल जाने यताउति कुरा भएर रोकेको थियो।
अँ
अनि मैले बिचमा पनि अस्ति कुरा गरेको थिएँ, अब हामीले चाहिँ लेडिजको टिम बनाऊँ अनि जिरा युनाइटेडकै अन्डरमा चाहिँ फिमेल टिम चाहिँ त्यहाँ क्लब चाहिँ रजिस्टर गरेर खेलौँ भनेर। एउटा म चाहिँ एउटा खेल चाहिँ मन पराउने मान्छे हो, आफू कति खेल्छु कति डेलिभर गर्छु आफ्नो ठाउँमा छ, तर रहर चाहिँ जाग्छ है।
अँ अँ
किनकि फुटबल पनि पहिला हामी 500-700 युरोको गेम गराउँथ्यौँ नि होइन, तर म मेरो कार्यकालमा चाहिँ युरोप कप भनेर अहिलेसम्मकै माल्टामा त्यसपछि त कति भयो थाहा भएन, 3500को कार्यक्रम चाहिँ हामीले एनआरएनए 500को फर्स्ट एनआरएनए कप गराएको थियौँ हामीले कुलेजको ग्राउन्डमा होइन।
अनि अनि
त्यति बेला शम्भु शाह जितेको थियो नि त्यति बेला होइन।
अनि अनि अनि
अनि सेकेन्ड एनआरएनए कप चाहिँ मैले हाम्रो नेतृत्वमा चाहिँ 3500 euro plus 2000 second prize, अनि बाहिरको 3-4वटा टिम आएको थियो, उनीहरूलाई एउटा एकोमोडेसन सबै कुराहरू दिएर एउटा होस्ट गरेको थियौँ।
अँ
त्यो चाहिँ एउटा फुटबल आफूलाई चाहिँ खेल आफू खेल्न जाने नजाने पनि स्पोर्ट्स चाहिँ एकदमै माया गर्छु मैले।
अनि हो,
सधैँ कुराहरू चाहिँ सबै कुराहरूमा फलो गर्छु। आफूले आफूलाई खाली भयो भने चाहिँ त्यतातिर लगेर आफूलाई बिजी राख्छु, म चाहिँ त्यो कुरा रुचाउँछु।
त्यही त, त्यही त। होइन, त्यो राम्रो भएको छ सर यार। हामीले अब भन्यौँ नि, हामीले हरेकचोटि त्यो जोड्छौँ यो कुराहरू, हाम्रो लागि त प्राउड मोमेन्ट हो कि त्यो, होइन?
हजुर, हो, एकदमै
जस नेपालीले पनि अब बी डिभिजनकोले खेल्ने, फुटबलमा केटाहरूले चाहिँ सी डिभिजनको खेल्दैछन् अहिले, होइन?
हो, हो, एकदमै खेल्दै हुनुहुन्छ साथीहरू।
भए अब अहिले हरेकचोटि अब हाम्रो सजनाहरू पनि सञ्जना होइन,
हो, नेसनल टिमबाट 3जना 4जना महिलाहरू चाहिँ नेसनल टिमबाट खेल्नु भएको होइन।
नेसनलबाट खेले, होइन? अब हाम्रै सुरज भाइ पनि नेसनल
हो, सुरज एकदम
मेलको, मैले सुरजलाई बोलाएको, होइन?
एकदमै मेल टिम। मैले भाइलाई तपाईँले पनि भन्नुभएको थियो अलिक बढी लजाउँछ, तर टिममा फेरि जस्तै गेम हुँदै गर्दा सबैभन्दा हल्ला गर्ने भाइ चाहिँ उयो होइन, धेरै हल्ला गर्ने अनि एउटा खुजली हुन्छ नि मान्छेलाई, नबोली बस्नै नसक्ने क्या, तर अगाडि आएपछि हजुर दाइ भन्छ, उति हो फेरि उसको।
म सरले यो है, त्यो क्याप्टेनको भएछ आउँछ एउटा। त्यही त, त्यही त। होइन, त्यो आफू
अनि मैले चाहिँ नाम छुट्याएको छु। अहिले हाम्रो क्लबको सफलतामा चाहिँ हाम्रो निरज पछाइ,
ए
उहाँ चाहिँ एकदमै राम्रो भूमिका खेल्नुभयो होइन।
ए
अनि हाम्रो क्लबको अध्यक्ष ललित जङ छेत्री, अनि पहिलाको अध्यक्ष हाम्रो विक्रम थापा, चिन्नुहुन्छ तपाईँले।
अँ किन
अनि त्यसपछि ललित जङ छेत्री अनि हाम्रो मनोज, सबैजनाको चाहिँ राम्रो सहयोग थियो।
अँ अँ
अनि अन्य साथीहरूको चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग छ होइन। तर एउटा आफूले आँट्ने तर त्यसलाई ब्याक सपोर्ट भएन भने चाहिँ अलिक गाह्रो हुन्छ सबै कुरा सञ्चालन गर्नको निम्ति होइन।
मजा आउँदैन। अँ अँ
अब अरू साथीहरू अन्य काममा संलग्न भयो भने म चाहिँ आफ्नो साथीहरूलाई बटुलेर चाहिँ ल खेलौँ भन्ने चाहिँ त्यो फिल आउँछ र त्यसलाई चाहिँ त्यो खेललाई माया गर्छु।
अँ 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 खेलाउने नि सरले, कहाँ घर बोलाइ बोलाइ त खेलाउनु छोड्नुहुन्न सरले दसैँ तिहारमा।
हो, दसैँ तिहारको त हो, त्यो पनि सम्झना राम्रो छ।
के के छ
अहिले भाइ छैन होइन, भाइ भएको भए
भाइ भएको भए त्यो एउटा के भन्थ्यो त्यसले, यस्तो एउटा शब्द युज गरेर त्यो हो सर, त्यो रमाइलो सर, होइन?
त्यो बिहान the camera अलि पछि बनाउनु पर्यो।
हो नि सर। अहिले जस्तो अब अहिले चाहिँ ठिक छ यार, क्रिकेट पनि राम्रो गर्नुभएको छ।
एकदम
अब हाम्रो पनि अब त्यही नै हो, हाम्रो साथ सपोर्ट अब छ सर।
हो,
अब कति कुराहरूमा भ्याइदिएर पनि टाइम पनि हुँदैन, होइन?
एकदमै एकदमै
जस देख्दाखेरि चाहिँ खुसी लाग्छ सर, होइन?
एकदमै
त्यो भयो, त्यही भएर होला सरले अघि जस्तो भन्नुभयो नि, मैले आफूले फिल गरेको जस्तो पहिला अब जुन बेला तपाईँ अध्यक्ष हुँदै गर्दा चाहिँ जहाँ पनि अगाडि तपाईँ पुग्नुहुन्थ्यो हरेक ठाउँमा, अरूले गरेको प्रोग्राम किन नहोस् अथवा एनआरएनले गरेको प्रोग्राम किन नहोस्, होइन, हरेक ठाउँमा मैले तपाईँलाई देखेँ।
हजुर, हो
तर अहिले पछिल्लो क्रममा चाहिँ खोज्नुपर्छ कि सरलाई प्रोग्रामतिर, होइन? अब हाम्रो त त्यही त हो नि, हामीले त पुरानो अनुहार खेल्छौँ खोज्छौँ नि त सर, होइन?
हो, एकदमै एकदमै
त्यहाँ पुगिसकेपछि अहिले त अब नयाँ कति हुनुहुन्छ चिन्दै चिनिँदैन सर, होइन?
हजुर,
तर हामी पुरानो त्यति बेलाको अनुहार जस्तो अब त्यही भने त अब हाम्रो जीवन अब निरज नेपाल हुनुहुन्छ अहिले, होइन?
हो
तपाईँ हामी कति रमाइलो हुन्थ्यो त्यो बेला, त्यही अनुहार हामीले नि यसो खोज्यो।
हो
रोशन सर चाहिँ मैले देख्छु, होइन? रोशन सर हामी अब त्यति बेला सँगै खाने बस्ने, हजुर चाहिँ अलिकति कमै देख्छु हजुरलाई चाहिँ, देख्न त देख्छु।
हजुर। होइन, म त्यो कुराबाट टाढा भएको होइन होइन, तर पछिल्लो एउटा दुइटा कार्यक्रममा मात्रै छुट्या हो म, नभए म नेपाल भएको बेला पऱ्यो होला, भिटेनको कार्यक्रममा म नेपाल थिएँ।
अँ अँ अँ
अनि अस्तिको कार्यक्रम हाम्रो धुर्मु सुन्तलीहरू आउँदा चाहिँ म बिरामी भएर होइन, आफूले अपडेटेड पनि गरेको थिएँ।
अँ
स्वास्थ्य अवस्था चाहिँ अलि बढी नै नाजुक भएको थियो, म 6-7 दिन बेड रेस्टमा थिएँ। त्यो बेला चाहिँ त्यसरी समावेश हुन पाइनँ। अनि अरू कार्यक्रमहरूमा चाहिँ म लगभग समावेश नै छु, तर त्यति धेरै समय दिन सक्दिनँ, किनकि म पसल पनि हेर्नुपर्छ।
अँ
किनकि पहिला चाहिँ मलाई अलि बढी बाध्यता नै थियो होइन, संस्थामा भइसकेपछि एउटा संस्थाको एउटा मात्र माल्टाको अभिभावक गरेको संस्था, त्यो ठाउँमा नेतृत्व गरेर त्यो संस्थाको प्रतिनिधि भएर गइसकेपछि कार्यक्रम सफलतापूर्वक सम्पन्न भएर सबैजना घर गइसकेपछि एउटा अभिभावकको जिम्मेवारी पनि त्यो बन्छ होइन, सबै गइसकेपछि झन्।
अँ
किन पछिल्लो समय चाहिँ के भयो भने हरेक कार्यक्रममा लडाइँ झैझगडा होइन, एकअर्काको त्यो कसैको सम्मान छैन, आयोजकको सम्मान छैन, वा कोही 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 साथीहरू आयोजककै साथीहरू भिड्नु भएको छ, त्यो कुराहरू चाहिँ मलाई मन पर्दैन।
अँ हो नि।
संस्थाहरू हरेक संस्था आयोजक टिमहरूलाई सम्मान छ होइन, सबैले राम्रो गर्नको लागि नै कार्यक्रमहरू गर्नुहुन्छ, तर अलि मनी माइन्डेड भयो क्या यिनी कार्यक्रमहरू, सबै कार्यक्रमहरू के भयो भने आर्थिक रूपमा आफूले कमाउने होस् अथवा रमाउने होस्, हरेक कुरा एउटा आर्टिस्टलाई ल्याइसकेपछि आर्टिस्टको सम्मान हुन्छ हरेक ठाउँमा होइन।
अँ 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली,
अब कोही ठाउँमा बोतल प्रहार गरेका छन्, कोही ठाउँमा मुख छाडेका छन्, हरेक माल्टामा मात्रै होइन हरेक ठाउँमा अलि बढी नै हामी अलि बढी युथ फ्यामिलियर भयौँ क्या, अनि एउटा म्याचुरिटी पनि भएन।
हरेक ठाउँमा हो। अँ
माल्टामा धेरै युथ चाहिँ हुनुहुन्छ, अलि बाहिर चाहिँ म्याच्योर हुने, अर्को दिन टिकटकमा फेसबुकमा म्याच्योरबाट देखाउने, तर चाहिँ त्यो ठाउँमा आफूलाई उभिसकेपछि त्यो नगर्ने। म चाहिँ त्यो कुरा लडाइँ झगडाबाट अलि टाढा बस्न चाहन्छु, किनकि कोही लडेको छ, कसैले पिटे खाएको छ भने मलाई बिचमा गएर निकाल्नु मन लाग्छ।
अँ हो
त्यो हुँदै गर्दा आफूलाई पनि रिस उठ्ला अथवा नराम्रो बोलिएला, त्यस कारणले पनि म जाने, सबैजनासँग एउटा साक्षात्कार गर्ने, समावेश भए झन् थोरै धेरै सहयोग गरेको पनि भइन्छ होइन। मैले चाहिँ मेरो चाहिँ एउटा के बानी छ भने कसैलाई सहयोग माग्नुहुन्छ संस्थाहरूले त म मेरो फोटो नराख्नुहोस् भन्छु, मैले कहिले पनि त्यो चाहिँ चाहदिनँ।
अँ
एउटा व्यवसायको फोटो राख्नुहोस् आफ्नो ठाउँमा छ होइन, अथवा अरू ठाउँमा छ, तर चाहिँ त्यो मेरो फोटो राखेर धन्यवाद सहयोगको लागि यस्तो चाहिँ मलाई मन पर्दैन होइन।
अँ
त्यो कारणले पनि म त्यो सहयोग गरेको छैन होइन, यो हराएको भन्ने चाहिँ त्यस्तो देखिया होला।
अँ अँ होइन, त्यो सहयोगको त अब अर्को पाटो भयो।
अनि हरेक कार्यक्रमहरू भएको छन्, मैले गरेको पनि छु, सबै कार्यक्रमहरूमा चाहिँ नजिक पनि छु। तर एउटा के छ भने म त्यसरी चाहिँ खुलेर बाहिर चाहिँ नराखिदिनुहोस्, मलाई आवश्यक छैन। किनकि कोही संस्थालाई मैले आर्थिक रूपमा के बढी गरेँ होला, के थोरै गरेँ होला होइन, त्यो एउटा तौले जस्तो हुन्छ क्या, त्यस कारणले पनि नगर्नुहोस् भन्ने कुरा हुन्छ।
अँ हो हो हो
नभए म हरेक कार्यक्रमहरूमा चाहिँ म समावेश हुन्छु। म आफू अध्यक्ष हुँदै गर्दा चाहिँ म कहिले पनि कुनै कार्यक्रम छुटाइनँ होइन।
हो नि, हो नि, हो त्यो त्यही मैले भने त अब सर।
तर एउटा कुरा के पनि भन्छु भने माल्टामा भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एनआरएनले गरेको कार्यक्रममा चाहिँ अलि बढी कम उपस्थित हुने गर्छ है होइन। ती कार्यक्रम तमु समाज, तामाङ समाज, मगर समाज, अन्य संस्थाले गर्यो भने सबैजना समावेश हुनुहुन्छ होइन।
अँ
एउटा यो राम्रो मानौँ नराम्रो मानौँ होइन। अनि तिनै समाजका साथीहरू, ल तपाईँ त एनआरएनको अध्यक्ष हो, ल तपाईँले सहयोग गर्नु पऱ्यो होइन, तपाईँले यति सहयोग गर्नु पऱ्यो, फलानाले यति सहयोग गरे, ती कुराहरू उदाहरण मसँग छन् क्या।
ए अँ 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 अँ
त्यो एउटा ब्याड एक्सपिरियन्स हो होइन।
अँ
साथीहरूले राम्रो माने पनि नराम्रो माने पनि एउटा तितो सत्य हो क्या।
अँ अँ
अनि तिनै साथीहरूलाई एनआरएनले गरेको कार्यक्रममा हामीले देख्न सक्दैनौँ होइन।
एक्ज्याक्टली।
मैले महाधिवेशन गरेँ होइन, हाम्रो नेतृत्वमा एनआरएनको महाधिवेशन भयो, विभिन्न कार्यक्रम भयो, टिकेटिङ पनि थोरै सस्तो नै एनआरएनले राखेका थियौँ अरू सङ्घ संस्थाले भन्दा।
अनि अँ
तर तिनै साथीहरू चाहिँ संस्थामा एनआरएनको कार्यक्रममा सायद ड्युटी मिलेन होला होइन, अब त्यो त्यसरी भन्नु पऱ्यो नि होइन, अथवा आवश्यक ठान्नु भएन होला।
अँ
यो कुरा चाहिँ एनआरएनले पनि ध्यान दिनुपर्छ। अहिलेको कार्य समितिले सहयोग गर्दै गर्दा तपाईँहरूको सहयोग चाहिँ हामीप्रति के छ भन्ने कुरा चाहिँ एउटा गिभ एन्ड टेक हुन्छ नि त सबै कुरा, त्यो चाहिँ हेर्नु पऱ्यो।
अँ हो
किनकि एनआरएनएबाट सबै सहयोग खोजिसकेपछि एनआरएनमा पनि साथीहरूले इन्भेस्ट गरेर त प्रोग्राम गर्दैनन् नि त।
हो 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 नि
जोसुकै भए पनि, अहिलेको कार्यकाल भए पनि भोलिको कार्यकाल भए पनि त्यो एउटा संस्थाको मायाले बोलेको कुरा है यो चाहिँ होइन, कोही संस्थाप्रति लक्षित पनि होइन, त्यो जसले गरेको छ त्यो कुरा चाहिँ एकदम ख्याल गरौँ।
हो हो
ती सहयोग लिएका साथीहरू पनि ती एनआरएनको प्रोग्राममा जाने ती कार्यक्रममा सफल हुन्छन् क्या।
त्यही त, त्यो एक्चुअली थियो नि सर, एनआरएनले कुनै पनि अर्गनाइजरले माल्टामा कुनै पनि प्रोग्राम गर्दा चाहिँ एनआरएनले चाहिँ सर्टेन अमाउन्ट चाहिँ दिने, त्यो तपाईँहरूको बेला पनि थियो त्यो?
त्यति बेला के थियो भने माल्टामा थोरै संस्था थिए होइन, एकअर्काको सहयोग पनि त्यति बेला राम्रै थियो होइन।
हो
अब त्यति बेला केही औँलाले गनेर भ्याउने संस्था थिए होइन। अनि एनआरएनएमा भएका ती घटनाहरूमा ती संस्थाहरूको पनि संलग्नता थियो होइन।
अँ
सबैजनाले आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, हामीहरूले गरेका कार्यक्रमहरूमा पनि सहयोग मिल्थ्यो। त्यस कारणले हामीहरूको कार्य समितिको बैठकबाट चाहिँ एउटा लिडिङ संस्था हो होइन, अरू व्यक्तिहरूले 150 सहयोग सबैले गर्नुहुन्छ, हामीहरूले चाहिँ एउटै रेट राखौँ, भोलि बिहान ठुलै आर्टिस्ट आए पनि सानै प्रोग्राम भए पनि 151 युरो चाहिँ संस्थाको तर्फबाट हरेक कार्यक्रममा चाहिँ सहयोग गरौँ भनेर चाहिँ त्यो एउटा नीति नियम बसालेको थियो।
एक्ज्याक्टली। न
सायद अहिलेको टिमले पनि त्यही गरेको छ।
अँ
151 चाहिँ हरेक कार्यक्रम सहयोग लिन आउने, अथवा त्यो कार्यक्रम फेरि उहाँहरूले पनि हामीहरूलाई सहयोग गरेको खण्डमा मात्रै है, त्यसरी गर्थ्यौँ, त्यस्तो चाहिँ थियो।
अँ
तर पछिल्लो समय चाहिँ के छ त्यो कुरामा चाहिँ म अपडेटेड छैन
पछि क्यान्सल, अब यो हटाइदिनु धेरै भयो नि त सर संस्थाहरू।
होइन। अहिले चाहिँ संस्था खुल्ने अनि त्यसपछि अब म अध्यक्ष हुँदै गर्दा पनि अन्तिम अन्तिम पुग्दा चाहिँ चुनाव, जब चुनाव नजिकियो संस्था एकदमै दिन प्रतिदिन तपाईँले बधाई होइन, फेसबुकमा चाहिँ अलिक बधाई ज्ञापनहरू चाहिँ अलिक बढी हुन थालिसके।
अँ अँ खोले अँ अँ अँ
अनि अधिवेशन त अब एउटा संस्था माल्टामा भइसकेपछि
थोरै नजिक नजिक थोरै। अँ
अब संस्थालाई त निमन्त्रणा गर्नु पऱ्यो नि।
अँ
रोशनजी महासचिव, म अध्यक्ष, पत्र यति धेरै थियो क्या।
अँ अँ अँ
अनि अब त्यही अनुसारले हामीले त कुर्सी रेडी गर्नु पऱ्यो, उपस्थिति छैन होइन।
अनि छैन।
अनि नाम फलाना संस्थाको अध्यक्ष उहाँ आउनुहोस् भन्छ छैन, अर्को आउनुहोस् छैन। अनि हरेक कार्यक्रमहरूमा देखिन्छ होइन। अब आयोजक साथीहरू अब नेपाली पसल भएको कारणले खादामाला लिन आउनुहुन्छ, अनि यति धेरै किनेर जानुहुन्छ, अर्को दिन फर्काउनु मिल्छ कि मिल्दैन, हिजो आएनन् भन्ने।
हो अँ
अनि त्यो चाहिँ त्यस्तो नगरिदिउँ होइन। एउटा संस्थामा नेतृत्व गरिसकेपछि पद मात्रै नलिगौँ, एउटा संस्था जति खुले पनि समाजलाई राम्रो हुन्छ भने राम्रो हो, केही पनि छैन होइन।
हो
जति संस्था खुले पनि माल्टामा भएका नेपालीहरूलाई सहयोग मिल्छ भने केही पनि हुँदैन।
हो
तर चाहिँ एउटा मनी माइन्डेड अनि आफ्नो पदको लागि मात्रै अथवा आफूले त्यो ठाउँ उभ्याउनको लागि मात्रै नखोलौँ, एउटा एनआरएनलाई सहयोग गरौँ भन्छु म त।
स्वार्थको लागि। हो
किनकि म आफू एनआरएनको नेतृत्व भइसकेपछि नेतृत्व राम्रो छ नराम्रो छ भन्दा पनि त्यसलाई गलत राम्रो जेसुकै छ त्यसलाई चाहिँ आफूले चाहिँ सुधारेर लाने हो होइन।
हो
त्यसलाई सुझाव सल्लाह दिने हो। आफ्नो घरमा हुर्केको आँपको उसलाई के अरे ढलाएर बाहिर गएर आँप किन्नुभन्दा त त्यही आँपलाई चाहिँ मलजल गर्दा राम्रो होला नि होइन। त्यो म चाहिँ त्यो भन्छु, एनआरएनलाई अभिभावक मानौँ, सबैजना चाहिँ त्यसको अन्डरमा छातामुनि रहेर काम गरौँ।
अँ
संस्था गलत होइन, व्यक्ति गलत भए पनि व्यक्तिलाई सुधार गरौँ, त्यति हो मेरो चाहिँ भनाइ।
जस्तो अहिले पछिल्लो क्रममा अब समाज त अब कति कुरा गर्ने सर होइन, धेरै भएको छन्, त्यो सबैलाई थाहै छ होइन।
हजुर,
हुँदै गर्दा हाम्रो पनि समाज खुलिरहेछ यहाँ फेरि होइन, सुनि देखिरहनु भएको छ सरले त्यो कुराहरू भए।
एकदमै
लास्ट टाइम रोशन सरसँगै कुरा हुँदाखेरि राम्रो भन्नुभएको थियो, त्यो जस्तो त्यही एनआरएनकै विषयलाई लिएर हुन्छ नि, जातीयता हेरिदिने होइन, क्षेत्रीय त्यो हाम्रो ठाउँलाई हेर्ने तरिकाले त्यस्तो कुराहरूले गर्दा कति त आए गए, अहिले कहाँ छन् थाहा पनि छैन होइन।
हो।
अब मान्छेहरूको माल्टाइमै हुनुहुन्न कतिहरू ती त।
होइन, त्यही संस्थाका कतिपय पदाधिकारीहरूलाई कतिपय पोर्चुगलमा देख्छु होइन, कतिपयलाई स्पेनमा देख्छु, अनि कतिपय न्युजिल्यान्ड पुग्नु भयो अथवा कोही अरू ठाउँमा पुग्नु भयो।
हो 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 नि,
एउटा फरक हुन्छ क्या, संस्था छोडेर गइसकेपछि नेतृत्व सुम्पेर जाउँ होइन, त्यो ठाउँमा पुगेर पनि त्यो ट्याग नराखौँ क्या अझै।
हो नि, हो नि,
त्यो तपाईँभन्दा अथवा फरक व्यक्तिभन्दा चाहिँ त्यो सम्बन्धित व्यक्तिभन्दा अरू पनि त त्यो ठाउँमा डेलिभर गर्ने मान्छेहरू छन् होला नि होइन। त्यो संस्था नेतृत्वमा भएपछि हरेक संस्थालाई चाहिँ माल्टा छोडेर गइसकेपछि एटलिस्ट त्यो पद पनि यतै छोडिदिएर जाउँ, त्यो ठाउँमा अर्कोले काम गर्छ होइन।
हो
त्यो चाहिँ त्यो हो। अब माल्टामा पहिला आफूले जागिर स्थायित्व गरौँ, आफ्नो जागिर थायी जागिर गरौँ होइन, काम आफू इस्टाब्लिस हौँ पहिला, अनि आफ्नो रेगुलर इन्कम सुरु भइसकेपछि मात्रै समाज संस्थामा लागौँ। म चाहिँ त्यो एउटा त्यो सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। एनआरएनएमा पनि मेरो लागि, फलानाको लागि, एउटा नेतृत्वमा आउनको लागि, चुनावमा उठ्दै जस्तो गर्नको लागि त्यसरी कोही साथीहरू पनि नआउनुहोस् होइन। जसले डेलिभर गर्न सक्छ, जसले समय दिन सक्छ, विशेष गरी आर्थिक भन्दा नि समय महत्त्वपूर्ण कुरा रहन्छ होइन। अब एमबिसीको टोली आउँछ, घटना हुन्छन्, हरेक टाइममा चाहिँ समय दिन सक्नुपर्छ। जो चाहिँ एभाइलेबिलिटी चाहिँ अलिक बढी छ समयको लागि चाहिँ त्यो साथीहरू चाहिँ आउनुपर्छ। नभए आर्थिक रूपमा संस्थामा आउन धनी नै हुनुपर्छ भन्ने पनि होइन होइन। पैसाको कुनै पनि एउटा संलग्नता रहँदैन, संस्थामा आइसकेपछि खर्च गर्ने कुरा त आफ्नो ठाउँमा छ। तर म चाहिँ के चाहन्छु भने चाहिँ कहिले पनि संस्थामा आउने व्यक्तिहरू चाहिँ समय चाहिँ दिन सक्ने व्यक्तिहरू आउँ भन्ने चाहिँ म चाहिँ चाहन्छु।
त्यही नै हो सर। अब काम पनि त गर्नु पऱ्यो होइन, त्यतिको पदको लागि मात्र त्यो ठाउँ ओगटेर त्यो कामै भएन नि होइन।
हजुर, एकदमै
के अरे हामी अप्ठ्यारो हुँदैन भने मात्र है सर, टिकटकको चाहिँ मैले जोड्न चाहेँ कि त्यो बेला अब जस्तो तपाईँ नेपाल हुनुहुन्थ्यो होइन, बिहा होइन सरको शुभ विवाह थियो त्यो बेला, मैले त्यति बेला दिएको बधाईको चाहिँ मैले नभनौँ त्यो ठिक छ, व्यस्तता
हजुर, हजुर, हो एकदम। होइन, त्यति बेला धेरैजनाले चाहिँ एउटा बधाई प्रकट गर्नुभएको थियो।
हो
मेसेन्जरमा के हुन्छ भने 5000 भन्दा बढी, 7-8 हजार, अब त्यो फलो गर्दा चाहिँ 7-8 हजारभन्दा बढी हुनुहुन्छ। अब विशेष मान्ने मान्छेहरूले एउटा त्यो विशेष दिन हो नि त विवाह भनेको, त्यति बेला अब सबैजनाले विस गर्नुभयो। अब त्यो मेसेज रिप्लाई गर्दै जाँदा अब कति छुट्यो छुट्यो होइन।
छुट्यो छुट्यो, धेरै छुट्यो।
त्यस कारणले गर्दा पनि एउटा स्ट्याटस हालेर होइन, मलाई बधाई ज्ञापन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु भनेर मैले स्ट्याटस त हालेको थिएँ। तर तपाईँ जतिको विशेष व्यक्तिको नै छुटेछ। अनि म तपाईँलाई अघि दिउँसो साँझ लोकेसनको लागि फोन गर्दै गर्दा मेसेज देखेँ, आफूलाई अप्ठ्यारो लाग्यो। अनि एटलिस्ट लभ रियाक्ट चाहिँ हान्छु है, कुनै प्रतिक्रिया त जनाएको रहेछ पहिले भन्यो भन्नुहुन्छ कि भने। अनि तपाईँ त हजुर, तपाईँ हो हो एकदमै
होइन त्यो म त ख्याल गर्छु नि सर, आफूले अब होइन व्यस्तता हुनुहुन्छ, अब त्यो कतिचोटि मैले आफूले पनि थाहा पाउन्न होइन, त्यो भएन, तर पनि आफ्नो मनमा छ नि त होइन।
हो। हामी कम्युनिकेटेड टिकटक लाइभमा च्याटमा यताउति त थियौँ होइन, तर मेसेन्जरमा चाहिँ अलि लेट नै भएर रहेछ, त्यसको लागि अब सरी छु तपाईँप्रति।
हरेकचोटि खासै के अरे जस्तो त्यो बेला भर्खरै सुरु भएको थियो त्यो जुन नेप्लिज इन माल्टा आइडी होइन, तपाईँले त्यसलाई कस्तो हल्का रूपले अब हुन त अभियसली पनि त्यो माहौल थियो होइन, अब फर्स्ट टाइम हामीले अब देख्दाखेरि नै अब दाईको नाम हजुरको नाम जोडेर होइन, अब भएन भने अब म्याडमको नाम पनि जसको कुनै केही कुनै छैन त्यहाँनिर होइन, त्यो पनि हुन्छ नि मान्छेले सिकारीले सिकार कुरेर बसे जस्तो कि कुन बेला यिनीहरूको यो हुन्छ र त्यो बेला दिउँला भन्ने त्यो बिहाको माहौलमा अब त्यो कता कति नमजा त अब अभियसली नि त्यो थोरैले मान्दै मान्दैन, त्यो धेरै नै भएको थियो।
हजुर, हो हो,
तर पनि तपाईँले त्यसलाई अब मैले देखेको थिएँ सर, कमेन्ट गर्नुभएको थियो नि तपाईँले तल होइन, इजिली ठिक छ मान्छेले कमले चिनेका थिए, अझै बढी चिन्ने मौका दिनुभयो, धन्यवाद होइन। त्यो आफ्नो भनौँ न अब त्यहाँनिर अब त्यो कुराहरूलाई राख्दाखेरि चाहिँ पछिल्लो क्रम त एकदम आतङ्कै मचाए जस्तो भएको थियो होइन।
एकदमै
अब त्यो कति कुरालाई राम्रो पनि भयो, कतिलाई राम्रो पनि, जस्तो सम्पर्कमै नआएका मान्छे सम्पर्कमा गए, अब कति पीडितले पैसा पनि पाए होइन।
हो,
त्यो हुँदै गर्दाखेरि अब टर्म एन्ड कन्डिसन नि त हुन्छ नि त यहाँनिर होइन।
एकदमै
जस्तो मैले यो पनि सुनेको छु नि त, सबैले चाहिँ भन्दैन नि त त्यो होइन, होइन भुवन दाइले अथवा बाबु दाइले लिएर आएर हामी एकदम खुसी छौँ, इभन कि म आफै स्वयं होइन जसले मलाई यहाँ लिएर आइदिनु भयो, डजन्ट म्याटर मैले 20 लाखतिर पनि 15 लाखतिर पनि मतलब भएन, तर म खुसी छु कि यहाँ आएर उहाँलाई मेरो उहाँप्रति केही गुनासै छैन होइन।
हजुर, हजुर
तपाईँ हामी बुझ्ने मान्छेले चाहिँ त्यसरी लेख्छौँ, किनभने ठाउँमा ल्याइदिनु भयो। यदि खुबी हुन्थ्यो भने जिरोमा पनि आउने मान्छे छ नि त, 0 युरोतिर पनि आउने मान्छे हुनुहुन्छ होइन।
एकदमै छन्।
तर त्यो अब सबै कुराहरू कतिले त हाँसी पनि बुझ्नुहुन्छ, अब कति कुरा आएपछि झन् पनि हुने होइन।
हो हो
कस्तो फिल भएको थियो त्यो बेला चाहिँ? फर्स्ट टाइम थियो होइन?
हो। अब मेरो बिहेको बेला थियो, विशेष बेला पनि थियो।
हो
खास म चाहिँ यस्ता कुराहरूसँग चाहिँ ट्याकल गर्न रुचाउने मान्छे हो होइन।
हो हो, मैले त्यो बेला फिल गराएँ कि सर।
हो, मलाई चाहिँ के हुन्छ भने जिन्दगी सहज रूपमा कसैले सबैले जिउँछ क्या। जिन्दगीमा केही फरक भयो भने चाहिँ बल्ल जिन्दगी जिउनुको मजा लाग्छ होइन।
मजा हुन्छ
म चाहिँ त्यो कुरालाई चाहिँ त्यति धेरै अप्ठ्यारो रूपमा पनि लिएन। अब कति कुरा सत्यता होलान्, कति कुरा सत्यता नहोलान् होइन।
नहोला, हो हो
एउटा माध्यम त्यो होइन होइन।
हो नि,
त्यो ठाउँमा म भए पनि अर्को फलाना एबिसी जोसुकै भए पनि माध्यम त्यो होइन होला।
हो
कोही बात व्यक्तिहरू मबाट पीडित छन्, अफकोर्स ती व्यक्तिहरूले न्याय पाउनुपर्छ, जोसुकै भए पनि एबिसी जोसुकै होस् सबैले न्याय पाउनुपर्छ होइन।
हो
तर माध्यम त्यो होइन।
हो
तपाईँले सहयोग कसैलाई गर्नुहुन्छ भने खुलेर गर्न मिल्छ होइन।
हो नि, हो नि,
त तपाईँ त्यहाँनिर गलत हुनुहुन्छ है भनेर औँलाउने चाहिँ हामीहरूले त्यति राइट भएका मुलुकका व्यक्तिहरू हौँ होइन।
हो नि, हो नि,
खुलेरै कसैको विरोध, खुलेरै कसैको तारिफ गर्न पाउँछौँ हामीले।
हो नि,
अब त्यसलाई चाहिँ मैले त्यस्तो धेरै हेभी वेटको रूपमा पनि लिएन, मलाई चाहिँ सामान्य लाग्छ।
हो
तर एउटा बिहे भएको बेला अब श्रीमतीलाई अथवा ससुराली पक्षलाई होइन, कहिले पनि केही पनि कुरामा संलग्न नभएका मेरा बुवा आमालाई त्यो कुरामा जोड्दा चाहिँ अलि नमजा लाग्छ होइन।
हो नि, हो नि,
नभए मलाई दाइलाई मलाई त्यस्तो कुरामा चाहिँ त्यो ट्याकल गर्न चाहिँ मलाई केही जे पनि लाग्दैन क्या होइन।
हो
लागोस्, आफ्नो पछाडि केही छ र त लाग्ने हो होइन, लागोस् अझै लागोस्।
हो नि,
त्यो कुराले चाहिँ मलाई होइन, मलाई त्यति धेरै असर गरेन।
हाम्रो
तर एउटा भर्खरै बिहे गरिसकेपछि हुन्छ नि त, एउटा परिवारको इज्जत जोडिएको हुन्छ, हरेक कुरा हुन्छ, त्यो वे गलत हो होइन।
हो
कतिपय साथीहरूले सहयोग पाउनु भयो होला, त्यो लुकेर बसेको व्यक्ति जोसुकै भए पनि उहाँलाई धन्यवाद छ होइन।
हो हो
त्यो कुरामा मैले नै एप्रिसिएसन गर्छु, तर गलत माध्यम हो नि होइन।
हो नि, हो नि,
कसैले तपाईँ कोसँग जिउन चाहनुहुन्छ, तपाईँको लाइफ कोसँग व्यतीत गर्न चाहनुहुन्छ, अथवा तपाईँ एउटा फ्रिडम भएको नेसनमा बसिसकेपछि तपाईँ कोसँग हिँड्न चाहनुहुन्छ, ती कसैको पनि एउटा अधिकारको कुरा होइन क्या होइन।
हो
त्यो व्यक्तिगत अधिकार हुन् सबैका। एउटा कसैको व्यक्तिगत जीवनमाथि लक्षित गर्नु अथवा तपाईँसँग बसेको रुममेटको फोटो हालिदिनु, अनि त्यो कुरा त सबै त्यो गलत हो।
हो नि,
किनकि मान्छेहरूलाई सबै कुराको चान्स हुन्छ, एउटा सुध्रिने मौका हुन्छ अथवा के हुन्छ।
हो हो,
एउटा व्यक्तिमाथि प्रहार गर्नु चाहिँ अलिक गलत हो। अहिले रेम्सजीलाई त्यस्तै भइरहेको छ होइन।
एकदम ताकेतै गरे जस्तो टाइपको।
त्यो कुरालाई चाहिँ ट्याकल गर्न सक्नुपर्छ।
हो
म चाहिँ यस्तो कुरा चाहिँ ट्याकल गर्न रुचाउने मान्छे हो। ठिक छ, त्यति बेला पूर्व अध्यक्ष भनेर चिनाउनलाई अझै सहयोग गर्नुभयो, त्यसको लागि अझै पनि धन्यवाद छ उहाँलाई होइन।
हो हो, ती कुराहरू आएको थियो जस्तो मैले थोरै जोडेँ मात्र त्यो, ठिक छ, यो कुराहरू खुलेर अब भएकै कुरा हो सर, सबैलाई थाहा भएकै कुरा नि हो होइन।
त्यही हो। हो एकदमै हो। त्यो कुरामा चाहिँ म के भन्छु भने तल गएर कमेन्ट त पढ्छु नि मैले नि होइन।
हो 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 हो
म अध्यक्ष हुँदै गर्दा अथवा नहुँदै गर्दा, म पदमा हुँदै गर्दा नहुँदै गर्दा जो जतिजना व्यक्तिलाई चाहिँ मैले एकदमै जिउ ज्यान दिएर सहयोग गरेँ नि, तिनै व्यक्तिहरूको चाहिँ गलत कमेन्ट भेटाएको थिएँ क्या।
ए हो हो हो
नोट डाउन पनि छ होइन, मसँग छ नि त। कतिपय ठाउँमा आफ्नै आर्थिक लगानी गरेर सहयोग गरेको ठाउँ थियो होला अनि कतिपय ठाउँमा उहाँहरूलाई मेरो आफ्नो काम छोडेर अथवा व्यवसाय छोडेर गरेका सहयोगहरू थियो होला होइन।
हो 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 नि, हो नि,
त्यो एउटा रमाउने माध्यम चाहिँ जसले धेरै सहयोग पायो उहाँहरूलाई चाहिँ हुँदो रहेछ है।
हो
मलाई चिन्दै नचिनेका व्यक्तिहरूले चाहिँ सहानुभूति व्यक्त गर्नुभएको थियो होइन, हामी तपाईँको साथमा छौँ होइन, तपाईँ कति गलत सही व्यक्ति त्यो हामीलाई थाहा छ।
हो
मलाई के छ भने मलाई तपाईँको नजरमा म राम्रो छु भने म तपाईँको नजरमा तपाईँले मलाई सोच्नुहुन्छ क्या होइन।
हो हो नि,
मलाई नराम्रो सोच्ने मान्छेले म जति राम्रो आफूलाई पखाले पनि मलाई राम्रो सोच्दैन।
एक्ज्याक्टली।
त्यस कारणले मलाई जसले जसको रूपमा लिन्छ त्यो कुरालाई म स्वीकार्छु, त्यति फरक हो।
त्यो यस्तो नि, त्यो एउटा गीतै छ नि सर, फुलको आँखामा फुलै संसार।
हो त्यही हो। मैले चाहिँ आफूले आफूलाई त्यसरी हेर्छु क्या।
हो,
मैले तपाईँलाई स्पष्टीकरण दिएर म तपाईँलाई म यस्तो व्यक्ति हो भनेर म तपाईँको नजरमा कहिले पनि राम्रो हुन छैन, आवश्यक नै छैन।
जरुरी छैन सर। हो नि, हो नि,
दुनियाँलाई त्यो आफूले आफूलाई पखाल्न जरुरी नै छैन होइन।
छैन। हो, हामी यत्रो वर्ष यहाँ बसिसकेको छ, अब भनौँ न एक हिसाबले पुरानै हौ सर अब होइन।
हो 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 एकदमै हो।
माल्टामा 7 वर्ष हामीले बिताइसकेका छौँ।
हामी एउटा ब्याचको हिसाबले त 18 19 17 18 19को ब्याच त एकदमै पुरानो हो नि त।
हो नि, हो नि,
त्यसपछि बिचमा 2 वर्ष बन्द भयो, कोही पनि आउनु भएन होइन, कोभिडको बेला भयो।
बन्दै भयो, हो नि, हो नि,
तर एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ सबैमा हुनुपर्छ क्या। त्यो संस्थामा अब त्यो भयो भन्दैमा सबैले चिन्छन् भन्दैमा ए त्यही माथि प्रहार गर्ने।
हो नि,
अहिले अध्यक्ष रेम्स होलान्, भोलि रोशनजी होलान् अथवा भिजय बाबु अर्याल, सेन्डी लिम्बू जोसुकै भए पनि एउटा नेतृत्वमा आइसकेपछि गलत छ भने अफकोर्स सबैले गलत भन्न पाउनुपर्छ।
हो हो हो।
तर त्यो भन्दैमा कि उसको परिवारसम्म जाने, उसको ससुरालसम्म जाने, त्यो चाहिँ गलत हो। त्यो कुरा चाहिँ मैले त्यो कुरालाई चाहिँ एप्रिसिएसन कसैले पनि गर्नु मिल्दैन होइन।
त्यो हरेक ठाउँमा हुँदो रहेछ सर। अब जस्तो हिजोका दिनसम्म हेर्नु न, हामीले रवि लामिछानेलाई कति राम्रो मान्थ्यौँ होइन, ऊ मान्छे प्रधानमन्त्री हुनैपर्छ।
हो एकदमै हो हो
जब ऊ त्यो नेतृत्वमा पुग्यो, आमा आमा हेर्नु त मुद्दा भने त्यस्तो हुँदै हुँदै नभएको कुरा हो होइन।
हो। प्रहार सबैतिरबाट प्रहार हुन्छ। हो मुद्दा, अब मुद्दालाई झेल्नुपर्छ होइन। अब हामीहरू 19-21मा हुँदा पनि राजदूतावाससँग नेपाल सरकारले त्यस्तै खालका मुद्दाहरू चलाएको थियो होइन, तपाईँलाई थाहा छ नि त।
हो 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 हो,
त्यो ट्याकल गर्ने हो, जिन्दगी जिउनु त एउटा ट्याकल गर्न सक्दैन किन जिउनु होइन।
त्यही भने
बाटोमा फ्रिडममा कुकुर पनि हिँडेको छ, बिरालो पनि हिँडेको छ होइन।
यिनीहरू छ, त्यही नि त्यही नि, त्यो हो, च्यालेन्ज चाहिँ हुनुपर्छ सर बल्ल।
जिन्दगीमा परिश्रम हुनुपर्छ, हरेक कुरामा एउटा फेस गर्ने खुबी हुनुपर्छ छोरो मान्छे भएपछि स्पेसल्ली।
हो, त्यही त त्यही त सर।
अझै
त्यो बेलाको माल्टा र अहिलेको माल्टा त भास छ के के छ तपाईँको त्यो उसमा चाहिँ जस्तो?
मैले अघि नै नि मेन्सन गरिसकेँ तपाईँलाई, त्यति बेला साथीत्व थियो, एउटा नेपालीपन थियो होइन, एकअर्काको दुःखमा हामी सँगै बसेर एउटा साटिन्थ्यो होइन।
हो हो हो,
एउटा तपाईँले भन्नुभयो एउटा पारिवारिक माहौल थियो क्या।
एक्ज्याक्टली।
19 17 18 19मा एयरपोर्टमा भेट हुन्थ्यो होइन, तपाईँको परिवार आउँथे, हाम्रो परिवार आउँथे होइन।
हो नि हो नि
आज त उसको बुढी आयो अरे, उसको भाइ आयो अरे, एउटा थाहा हुन्थ्यो नि त, आज नेपाली यति आयो अरे एयरपोर्टमा होइन।
हो नि हो नि,
नेपाली यस्तो हामीहरू सायद एयरपोर्टमा कोही काम गर्ने, तपाईँ हामी ट्याक्सी चलाउने मान्छे सायद लगभग त्यहीँ भेटिन्थ्यौँ क्या।
हो हो हो,
त्यति बेला एउटा साथीत्व आत्मीयता थियो। अब अहिले चाहिँ को कसको के हो मतलब छैन होइन।
मतलबै छैन। हो
बाटोमा नेपाली हिँडेका छन्, लडाइँ झगडा गरेका छन्, अथवा राम्रो पक्ष पनि छ। धेरै नेपाली आए माल्टामा नेपाली भनेर चिनिए, पहिला हामीलाई इन्डियाको कुनै पार्ट भनेर चिन्थे होइन।
हो नि हो नि
धेरै नेपाली आएर एउटा फरक पनि भएको छ। माल्टाको अर्थतन्त्रदेखि लिएर नेपालको अर्थतन्त्र रेमिटेन्स राम्रो भित्रेको छ। युरोप कन्ट्रीमा आइसकेपछि अब खाडी मुलुकमा राम्रै कमाए पनि यहाँ आए पनि अलि फरक किसिमको लाइफ जिउनु भएको साथीहरू होइन।
हो नि,
फरक त छ, तर त्यो हिसाबले जुन एउटा नेपालीपन, एउटा सहयोगको भावना अनि सहयोग गरिसकेपछि त्यसको एउटा कम्प्लिमेन्ट, ती कुराहरू चाहिँ हराएर गए होइन।
हो, हामीले मिस गर्ने कुरा तिनै हुनाले।
त्यो मिस गर्ने कुरा चाहिँ त्यो हो। पुराना साथीभाइहरू त्यति बेला भएका साथीहरू चाहिँ मिस गरिन्छ, मजाले मिस गरिन्छ।
हो एकदम हो। जस्तो अघि भने नि त सर, कुनै पनि प्रोग्राममा गइयो भने यो आँखाले तिनै मान्छे खोज्छ कि होइन।
हो एकदमै त्यो एउटा लागेको बानी जस्तै भइसकेको थियो क्या।
हो,
अब कोभिडको विकराल अवस्थापछि कतिको रोजगार गुम्यो होइन। तपाईँ हामी नै भ्यानमा सँगै चामल बोकेर हिँडेको हो सबैको एकदमै।
डिजास्टरै भएको थियो नि तपाईँलाई। यी सबै कुराहरू हामीले।
कोभिडको बेला एकजनालाई जैतुनमा सुरुमा नेपाली कोभिड भयो अरे भनेर होइन, त्यति बेला डर थियो क्या, कोभिड भएपछि त मरिन्छ कि भन्ने होइन।
हो, एट
त्यति बेला डर थियो नि त, किनकि हाम्रै छिमेकी मुलुक इटालीमा यहाँबाट पोर्चुगल अनि स्पेनमा कति डेथ भइरहेको थियो। तर माल्टामा एउटा हामी के छ भने नेपालीले माल्टा खाल्टा यो यस्ता उस्ती कुरा नगरौँ, सकिन्छ आफ्नो खुबीले भेट्छ भने जाउँ, अमेरिका अस्ट्रेलिया पनि छन् होइन।
हो नि हो नि, अँ छ नि, हो नि,
हरेक देशले आफ्नो यो भिजा नीति गराएको छ होइन, त्यो कुरामा आफू क्वालिफाइड भयौँ जाउँ।
हो हो,
अब हामी यहाँ छौँ त यो देशलाई त सम्मान गरौँ न होइन।
अभियसली सर।
हामीहरूको घरमा रोटी सब्जी त पाकेको छ नि यही देशले गर्दा, थोरै धेरै पाकेको छ होइन।
हो नि हो नि हो।
एउटा खुबी हुनेले ठुलै काम पनि गरे। अब
मलाई यो माल्टा खाल्टा भन्ने बित्तिकै हत्तपत्त यादै कसो आउँछ थाहा छ सर?
होइन, मैले व्यक्ति उहाँलाई मैले उहाँलाई मेन्सन गर्न खोजेँ होइन, त्यो एउटा भाष्य भएको क्या, त्यो गलत हो।
मलाई चाहिँ आउँछ सर, मलाई चाहिँ आउँछ। होइन होइन, हो
हामी कुनै देशमा बसेछौँ, हाम्रो देशमा रोजगार नभएर त हामी आयो नि यहाँ होइन र।
हो नि हो नि हो नि, अभियसली हो नि सर।
अनि हाम्रो देशमा हाम्रो आर्थिक अवस्थालाई अलि मजबुत गराउनको निम्ति हामी दुई चार पैसा बढी कमाउनको लागि युरोप छिर्या हो, सपना देखेर, ठुलै सपना देखेर छिर्या हो।
हो
यहाँ आइसकेपछि देशलाई दोष लगाउने, काम नगरेपछि हरेक ठाउँमा बाबाआमाले पनि गाली गर्छन् नि होइन।
हो
काम गरेपछि त बाबाआमाले सम्मान गर्छन् भने काम नगरेपछि लन्ठेर खाछस् भनेर छोरालाई पनि गाली गर्छन्। अब अफकोर्स माल्टिज बोस भइसकेपछि, साहु भएपछि करोडौँको लगानी गरेको हुन्छ, काम नगरिदिएपछि कसले सम्मान गर्छ र होइन।
हो, त्यही भएन त्यही भएन,
कामलाई माया गर्ने नि सबैले। त्यस कारणले जुन ठाउँमा दिएको छ, जुन ठाउँले हामीलाई केही गर्ने एउटा प्लेटफर्म दिएछ, माल्टा होस् हरेक देश होस्, जुन ठाउँमा भए पनि, इन्डियामै भएर रोटी हाने पनि, अमेरिका गएर होइन ट्रक ड्राइभर, क्यानाडाको ट्रक ड्राइभर भए पनि त्यो ठाउँलाई सम्मान गरौँ भन्छु।
अँ अँ
योग्यताले भेट्छ भने अझै ठुलो देश जाउँ, त्यति हो क्लियर।
हो नि, खाल्टामा किन बस्ने होइन, छन् हो नि।
हामी यहीँ खुसी छौँ, अरू साथीहरू यहीँ खुसी छन् होइन। अनि जो साथीहरूले चाहिँ काम नगर्ने, एउटा जुन एउटा थियो नि अस्ति मैले बाबु दाइको पनि पोडकास्टमा हेरेको थिएँ, राति आउने पार्कमा जाने कमेन्ट आउने होइन, त्यो प्रवृत्ति हो क्या यहाँ, त्यो कुराले बिग्रियो।
ए दाइ, हो हो,
अनि तपाईँको कमेन्टमा कसैले गलत गरे भने त्यहाँ गएर हाहा रियाक्ट गर्ने, त्यो खुसी हो नि त।
ए हो
अनि त्यो कुरालाई औँलाउनु भोलिदेखि त्यो कुरा ल भरतजी तपाईँ त्यहाँनिर गलत हुनुहुन्छ, तपाईँले यो कुरा सुधार्नुहोस् भनेर त्यही कुरा राम्रोसँग तल लेखिदिने, कति राम्रो एउटा पोजिटिभ मेसेज जान्छ नि त।
हो नि,
उचाले मान्छे होइन, आज त यसले यसो गरौँ, ल आज यसलाई गरौँ, यो यसरी चाहिँ हुँदैन।
त्यही त
जुन ठाउँमा बस्दैछ त्यो ठाउँको सम्मान गरौँ, त्यति
गर्नुपर्छ सर होइन। त्यो सामान्य जे कुरामा पनि लागु हुन्छ सर, not only ठाउँ होइन।
हो। हो अनि काम मात्रै होइन, कामलाई पनि सम्मान गरौँ न त।
हो नि
क्लिनरमा आएछ, खुबी अरू छैन भने अरू काम गरौँ होइन, एकाउन्टेन्सी गरौँ, अडिटिङको काम गरौँ होइन, बिजनेस एउटा एनालाइसिसको काममा अलिक ठाउँ ठाउँमा आइटीमा जाउँ, गेमिङमा काम गरौँ, हरेक छ नि त प्लेटफर्म होइन र।
हो नि हो नि, छ नि त, गरिरहेछन्।
जब प्लसको वेबसाइटमा, माल्टा पार्कको वेबसाइटमा दिनौँ जब खुलेका हुन्छन् नि।
त्यही त त्यही त,
अनि यस्तो भयो, क्लिनर गरेछ, यो गरेछ भने आफ्नो पोटेन्सियल जेमा छ त्यही गर्ने। मैले पनि अघि नै मेन्सन गरेँ नि, आइसक्रिम बेचेँ, खुबी थिएन त के गर्ने त अनि, जे खुबी छ त्यो काम गर्ने हो क्या, त्यति हो।
हो हो गर्ने एक्ज्याक्टली सर। अहिले पछिल्लो हो
काम र ठाउँलाई सम्मान गरौँ होइन। एउटा माल्टा होला सबै सम्पन्न भएर आएका पनि छन् होला, तर धेरैको परिवारमा 8-10 हजार नेपाली भएकोमा 5-7 हजारमा चाहिँ हामी लगायत सबै 5-7 हजारकोमा चाहिँ एउटा घरमा आगो बल्ने माध्यम माल्टा पनि बनेको छ नि होइन।
हो हो नि हो नि,
थोरै धेरै पैसा त सबैले पठाएको छन्, देशको अर्थतन्त्रमा नि सहयोग गरेको छ।
त्यस कारणले बसेको ठाउँलाई र खाएको चिजलाई चाहिँ सम्मान गरौँ, म चाहिँ त्यति भन्छु।
हो, कस्तो हुन्छ भने सर, जस्तो मलाई नि बुवाले सानो हुँदा भन्नुहुन्थ्यो कि कपडामा आइरन लगाउनै पऱ्यो, जुत्ता पुलिस गर्नै पऱ्यो होइन, हाम्रो बानी हुँदैन खासै।
हो, एकदमै। हुँदैन।
त्यो बुवाले कस्तो उदाहरण दिनुभएको थियो भने तैँले यसको इज्जत राखिस् भने यसले अटोमेटिक तेरो इज्जत राख्छ होइन।
हो, एकदमै।
यो भन्दैनन् कि भरतले लगाएको जुत्ता कति राम्रो होइन, नाम त तेरै जोडिने हो।
हो हो,
अब हेर त छ्या भरतले लगाएको जुत्ता कस्तो नराम्रो, जाने कसको हो होइन, जुत्ताको पनि बेइज्जत हुन्छ तेरो पनि हुन्छ।
एकदमै। हो
जस्तो हामीले पनि ठाउँलाई यही माल्टालाई पनि यो अहिले खाल्टो भन्ने बनाएकै हामीले नै त हो नि होइन।
हो, एकदमै एकदमै।
त्यो बेला कति राम्रो थियो सर माल्टा होइन, सानो अब
हो, होइन त्यति बेला जागिर नपाएर 6-7 महिना खाली पनि बस्नुहुन्थ्यो नि त।
थियो नि, थिएन हो, एक्ज्याक्टली सर,
तर यो प्रवृत्ति थिएन क्या, थिएन होइन। खाली बसेका धेरैजना व्यक्ति थिए कोभिडको बेला। अब यो अरूको देश हो नि त, हामी त काम गर्न आएको पनि, हाम्रो आइडी कार्ड भनेको जुन दिन लास्ट वर्किङ our हुन्छ त्यसपछि कार्ड भ्यालिड होइन, टर्मिनेसन भइसकेपछि होइन।
हो नि, हो हो हो
एक वर्षको डेट भए पनि त्यो भ्यालिड होइन। तर त्यति बेला चाहिँ आफ्नो देशका नागरिक सरह चाहिँ कोभिडको बेला पनि माल्टाले व्यवहार गरे हो नि त हामीलाई होइन।
गरे हो नि, हो नि,
बिजनेस हुनेलाई कम्पेन्सेसन दिएको थियो, जागिर गुमेकालाई यहाँको बेसिक वेज 2 वर्षसम्म 2022को डिसेम्बरसम्म दिँदै थियो होइन।
दिएको थियो, दिँदै थियो हो नि,
त्यो कुराहरूलाई त एप्रिसिएसन गर्नु पऱ्यो नि त। हाम्रो देशले सक्छ त, गर्न सक्दैन नि।
हो,
एउटा सिलिन्डर त पुऱ्याउन सकेनौँ होइन। त्यो कुराले चाहिँ देशलाई, आफ्नो देशलाई गलत भने होइन, तर केही कुरामा माथि छ भने रेस्पेक्ट सबैलाई गर्नुपर्छ, हरेक हरेक कुरालाई रेस्पेक्ट गर्नुपर्छ क्या।
बेसार पानी खाऊ अभियसली गर्नुपर्छ सर। हो,
एउटा एउटा हुन्छ नि एउटा।
हाम्रो देश त सर मैले तपाईँले कुरा गरेँ यो अस्ति हेर्नु न, उता दुईवटा बस त्रिशुलीमा होइन राति, भोलिपल्ट संसदमा हानाहान भागाभाग होइन, उनीहरूलाई त्यसको कोर्ची त्यता प्यारो छ
हो, हानाहान छ हो त्यति बेला। हो, यो प्रधानमन्त्रीको निर्वाह त्यो विश्वासको मतको थियो क्या त्यति बेला, आफूलाई नराम्रो लाग्छ क्या।
थियो त्यो बेला है, हो नि। अब त्यो सम्झिँदा हेर्नु त, अनि त्यसको केही दिनपछि प्लेन क्र्यास भयो, 18 जना बित्नुभयो, एकजना बाँच्नु, 19 जनामा उनीहरूको लागि देशको झन्डा आधा झुकाउने होइन कि बसबाट मान्छे मरेको त्यो मान्छे मान्छे नै होइन, कति नराम्रो के
अनि अब हो हो, एकजना आधा जोगाउने त्यहाँनिर गलत भयो, गलत हो, गलत भयो त्यति बेला। तब अझै पनि हेर्नु न, त्यो बस कहाँ छ, ती बसहरू कहाँ छन्, ती शवहरू कहाँ छन्, छैन नि त, हरायो नि त।
लास नसास हो नि,
जुनसुकै पार्टीको सरकार आए पनि त्यो चाहिँ गलत भएको छ होइन।
हो नि। अब यस्तो यस्तो ठाउँमा बसेर हामी त्यस्तो त्यस्तो ठाउँको
अहिले हो एउटा होइन, अझै पनि हामी कस्तो प्रवृत्तिमा छौँ ल हेर्नु न, चुम्बकले ठाउँ खोज्छौँ, यत्रो समुद्रमा मान्छे गर्दा निकाल्दैन होइन, अझै पनि चुम्बकले बस खोज्दैछौँ। अब त्यो छ। अनि हामी त्यही देशको व्यक्तिहरू यहाँ आएर यहाँको प्रवृत्तिलाई खिल्ली उडाउने, यहाँले गरेको विकासलाई खिल्ली उडाउने, त्यो चाहिँ अलिक गलत भयो क्या
हो हो हो, यो कुराहरू हो नि। त्यो कहिले पनि हामीले आफ्नो कहाँबाट हामी कहाँबाट आएको हौँ त्यो कहिले पनि बिर्सिनुहुन्न सर होइन।
एकदमै।
तपाईँ भोलि जति ठुलो हुनु अथवा हामी जति ठुलो हौँ, हाम्रो धरातल हामीले कहिले पनि बिर्सिनुहुन्न।
हो हो
यही नै हुन्, यिनै नै हुन् सर हामीले गफ गर्ने भनेको होइन।
हो, एकदमै।
गर्दै जाँदा टाइम गएको थाहा पनि हुँदैन, 1 घन्टा 20-30 मिनट कति भइसकेको छ होइन।
हो, हजुर।
ठिक सर, के छ अझै बस्ने हामी गफ गर्ने अझै के भन्नुहुन्छ गरिदिउँ।
होइन, यो गफ चाहिँ जति गरे पनि चलिरहेको छ होइन। अनि त्यही हो।
कस्तो सर अबको भनौँ न थोरै अब एनआरतिर जाउँ होइन। अब जस्तो तपाईँको भर्खरै अझै मैले त कस्तो सोचेको थिएँ भने टक्क यो माइकहरू सबै राम्रो भएपछि अलिकति भएपछि म्याडमलाई पनि बोलाएर टक्क त्यो एउटा हुन्छ नि कन्टेन्ट त चाहिने हो नि सर होइन।
हजुर, हो, एकदमै।
टक्क अहिले कस्तो राम्रो भएको छ नि सर त्यो कुरा पनि हेरौँ न। जस्तो उताबाट सिङ्गल आउनुहुन्छ होइन, यहाँबाट गएर बिहा गर्नुहुन्छ अथवा यहाँ भेट भएर बिहा गरेर आउनुहुन्छ होइन, राम्रो जिन्दगी जिउनु भएको छ, आफ्नो एउटा राम्रो जीवनसाथी पनि पाउनु भएको छ कतिले होइन।
हो हो हो, हजुर,
त्यो कुरा छ। अब आइसकेपछिको त रमाइलोपन, अब बाबु नानीहरू त अलिक देख्नुपर्छ झन् भट्याङ बुन्नुकोहरू सानसाना होइन।
हो,
त्यसरी चाहिँ टक्क दुईजना राखेर चाहिँ गफ गरौँ भनेको अस्ति हाम्रो विजय भाइ र समुद्र सरको चाहिँ गरेको थियो, तर त्यो त्यति सुइटेबल चाहिँ भएको थिएन कि, त्यो उहाँहरूको रिक्वेस्टले मात्र चाहिँ गरियो।
हजुर, मैले देखेँ।
दुईजना दोहोरिनु भएको थियो, कसलाई नि त्यो अर्को टिम अरू टिम बोल्न सक्दैन भनेपछि चाहिँ ल ठिक छ बस्नु नि त भनेर यति माइकलाई बिचमा राखेर गरिएको थियो। त्यो पनि केही विषय चाहिँ ठिक भएको थियो, तर आफूले त्यो सन्तुष्टै मिलाएको थिएन कि मलाई चाहिँ।
हजुर,
त्यो पछि चाहिँ अब त्यो पनि म मिलाउँछु छिट्टै होइन। त्योहरू भयो। अब अहिले त हामीले कति त काम पनि चलाइरहेको छौँ, देख्नु भएको छ तपाईँले होइन।
हो, एकदमै
यी भए जस्तो अब वैवाहिक जीवन त राम्रै गइरहेको छ होइन, सपोर्ट अब भनौँ झन् त्यहीमाथि मलाई थाहा भएसम्म होइन, म्याडमसँग त्यति क्लोज चाहिँ छैन म, तर तपाईँहरूको त अहिलेको होइन नि सर, पुरानो नि, पुरानो अति पुरानो नि
एकदमै। हजुर हजुर, एकदमै पुरानो हो। मेरो कलेज लाइफ स्टार्ट हुँदाखेरि चाहिँ भेट भएको हो।
हो।
अनि त्यसपछि अनि
त्योभन्दा पुरानो यहाँ छ कि फेरि हाम्रो क्यामेरा पछाडि, नाम चाहिँ भन्न पाइन्न
ए हजुर, नाम नभन, नाम भन्यो भने बिग्रिन सक्छ फेरि होइन।
केटाहरूले धेरै कुरा बिग्रिन्छ।
हजुर, होइन त्यो त्यति बेला चाहिँ म एउटा विद्यार्थी जीवन, स्कुल जीवन सकेर कलेज पढ्ने बेलामा त्यति बेला सबैलाई एउटा लभ पार्ने भन्ने एउटा बेला हुन्छ होइन, त्यो आँटिदिउँ भन्ने हुन्छ नि त, अनि त्यस्तो भएको हो।
हो, ल पार्टी होइन पार्टी।
अनि त्यसपछि एउटा अन्डरस्ट्यान्डिङ हो नि त सबभन्दा ठुलो कुरा होइन। कतिपय अब्सट्याकल्सहरू रिलेसनमा भइसकेपछि आउँछन्, सानो ठुलो सबै कुरामा आउँछन्।
अनि
सबभन्दा ठुलो कुरो विश्वास हो, त्यो विश्वासले नै अडिया हो सबै कुरा होइन।
हो हो हो।
अनि दुवैतिरको परिवारबाट राम्रो सहयोग मिल्यो, राम्रो विश्वास मिल्यो, साथ मिल्यो। अनि त्यसपछि चाहिँ हामी वैवाहिक जीवनमा चाहिँ बाँधिन चाहिँ सफल भयो लामो समयपछि चाहिँ।
बाँधिन सफल भयौँ। के छ अब हामीले भतिज कहिले पाउँछौँ, केही छ त्यस्तो?
हो, त्यो अनएक्सपेक्टेड हो त्यो चाहिँ होइन, केही प्लान छैन अझै पनि, भर्खरै मात्रै भएको छ होइन, सबै कुरा हेर्नुपर्ने छ।
बिस्तारै ठिक छ नि हो। अब हो, भर्खर बिजनेस इस्टाब्लिस हुँदैछ।
अनि हो सबै कुरा गर्दैछौँ, अब हुन्छ बिस्तारै समय आउँछ, लेखेको रित कहिले हुन्छ त्यो त्यसै बेला हुने हो।
हो हो। तर यस्तो चाहिँ नहोस् है, झुक्केर चाहिँ नहोस् है फेरि। त्यो तपाईँले त्यसो हेर्नुभएको थियो हाम्रो समूहसँगको सब
त्यो एकदमै हो, हेरेको थिएँ झोकेर जन्म्या भन्ने त्यो चाहिँ अलि नहोला,
नहोला, त्यो एकदम प्री प्लानिङ खत्रै तरिकाले हुनुपर्छ भन्ने तरिका होइन।
त्यसरी गर्नुपर्छ।
त्यो कति के सुन्दा पनि अब मेरै साथीहरूले पनि होइन, त्यो अब जस्तो के प्लानै हुन्न पहिला, कुरा पनि केही पनि गर्दैनन्, तर एकैचोटि म्याडम त दुईको हुनुभएको छ भन्दा नि कसरी के अस्तिसम्म त केही कुरा थिएन होइन भन्दाखेरि अब त्यस्तै त हो नि भन्ने टाइपले टार्ने के टार्ने, अब त्यो मजा हुँदैन।
हो
मैले जिस्काएर उनीहरूलाई चाहिँ भोलि तेरो छोरो ठुलो होस् होइन, त झुक्केर जन्मेको होस् तेरो बाउ, यो तरिकाले एउटा नचाहँदै नचाहँदै जन्मेको होस् त ठुलो कुराहरू चाहिँ हामीसँग भन्न पाइयो भने त्यो जिस्काउँथ्यो कि।
हो नचाहँदा नचाहँदै होइन।
यो त मजाक सर होइन, यो मजाक हो। अब कति कुराहरू हुन्छन्, अब हुन्छ भइपरि, अनि सबैलाई केही कुरा थाहा हुन्छ र होइन सर, त्यो भइहाल्यो।
हो सबै कुरा हो।
के सर एनआरएनएतिर जाउँ, अन्तिम अन्तिममै छोटौँ, फेरि कति कति बोलेका पनि भन्ला नि फेरि होइन, त्यो भयो।
हुन्छ हुन्छ।
जस्तो अब अहिलेको त एनआरएन डिजास्टर छ अहिले नेपालतिर। अब
मैले के भन्छु भने जस्तै संस्थामा हरेक टाइम चाहिँ एउटा कालो बादल चाहिँ मडारिन्छ होइन।
हो हो
संस्थामा नेतृत्व को आउँछ के आउँछ भन्दा पनि संस्थालाई प्रहार गर्ने चाहिँ धेरैजना हुन्छन् होइन, तर बचाउने कम हुन्छन् नि होइन।
हो हो
म चाहिँ के चाहन्छु भने जस्तै संस्थालाई अहिले एनआरएनएमा के भएको भने जस्तै निर्वाचनमा कतिपय साथीहरू नतिजा स्वीकार्न सक्नु भएन होइन।
हो
एउटा निर्वाचन एउटा टेक्नोलोजीलाई पनि स्वीकार्न सक्नुपर्छ, एउटा टेक्नोलोजीमा जान तयार भइसकेपछि टेक्नोलोजीलाई स्वीकार्न सक्नुपर्छ।
हो
यो गर्यो त्यो गर्यो भन्दा पनि अहिले भर्खरै एनआरएनए चाहिँ जस्तै अस्ति सर्वोच्चको आदेशले चाहिँ निर्वाचित कमिटीले चाहिँ वैध मानेर तपाईँहरूले चाहिँ आफ्नो काम कारबाही सुरु गर्नुहोस् भनेर चाहिँ निर्देशन गरेको छ एक हप्ता अगाडि। अनि त्यसपछि एनआरएनएले चाहिँ आफ्नो आइसिसी बैठकलाई डाकेर, केन्द्रीय बैठकलाई डाकेर हरेक देशका एनसिसीहरूलाई आफ्नो काम कारबाहीहरू अगाडि बढाउनुहोस् र अब हामीहरू कार्य समितिमा अलिक केन्द्रीय समितिमा भएका साथीहरूलाई पनि तपाईँहरूले आफ्नो काम कारबाही अगाडि बढाउनुहोस् भनेर निर्देशन गर्नुभएको छ केन्द्रीय समितिले। अहिले म चाहिँ केन्द्रीय सदस्य सहित युरोप कमिटी चाहिँ विभिन्न युरोपमा 26वटा देशमा एनसिसी छ, ती देशहरूको चाहिँ नेतृत्व गर्न लागि चाहिँ युरोप कमिटीको यहाँको अफिस बेरियर कमिटीको चाहिँ सेक्रेटरीमा छु। अनि अब हाम्रो चाहिँ पहिलेको अबको यो समितिको चाहिँ प्रमुख उद्देश्य चाहिँ माल्टामा क्षेत्रीय सम्मेलन गर्ने चाहिँ त्यो पहिला पनि हामीहरूले घोषणा गरेको थियौँ र चेक रिपब्लिकमा भएको सम्मेलनले चाहिँ माल्टालाई चाहिँ अब आउने जिम्मेवारी दिएको थियो। त्यति बेला म अध्यक्ष थिएँ। 2019बाट चाहिँ आजसम्म चाहिँ साथीहरूले चाहिँ त्यसलाई प्रयत्न गर्नुभएको थियो। 21-23मा आएर त्यो कुरा पुरा भएको थियो। त्यसको मतलब चाहिँ ती व्यक्तिहरूलाई यहाँ मात्रै डाक्नु होइन कि एउटा नेपालको कूटनीतिक भ्रमण आजसम्म भएको छैन। एउटा क्षेत्रीय सम्मेलन भयो भने नेपाल सरकारबाट परराष्ट्र मन्त्रालय अथवा गृह मन्त्रालय अथवा सकेसम्म प्रधानमन्त्री नै माल्टामा डाकिसकेपछि एउटा गभर्मेन्ट तरिकाको भेटघाट माल्टामा रहेका यहाँका राजनीतिक अथवा दल अथवा यहाँका मन्त्री परिषदहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ हुन्छ नि, नेपाललाई चाहिँ डाइरेक्ट रूपमा राजदूतको मार्फत भन्दा पनि एउटा गभर्मेन्ट टु गभर्मेन्ट कनेक्सन भयो भने हामी माल्टामा भएका नेपालीहरूलाई पनि एउटा सहज हो। अनि अर्को कुरा चाहिँ क्षेत्रीय सम्मेलनबाट केही रकम बच्यो भने एनसिसी माल्टालाई पनि मजबुत हुनको लागि पनि राम्रो। त्यस कारणले पनि त्यस्ता प्रहारहरू हुन्छन् संस्थामा, माल्टाको एनसिसीलाई पनि भएको तर उब्जिएर माथि गइसक्यो होइन। त्यस्तै केन्द्रीय समितिलाई पनि भएको छ, तर अहिले ठाउँमा ट्र्याकमा आइसक्यो, काम कारबाहीहरू अगाडि बढिसकेको छ। अनि हरेक कुराहरूमा जस्तै क्रिकेटमा म नेपाल गएको बेला पनि हामीहरूले पारस खड्कालाई लगायतको क्यानको टिमलाई त्यहाँ बोलाएर चाहिँ एनआरएनले 10 लाख चाहिँ वर्ल्ड कपको लागि भनेर सहयोग गरेको थियो।
हो
त्यसपछि बाढी पीडित भयो यता हाम्रो के अरे पश्चिमतिर, त्यतातिर पनि एनआरएनको टोली गयो, खाद्यान्न सामान लिएर गयो। हरेक कुराहरूमा चाहिँ एनआरएनए हरेक ठाउँमा उभिएको छ क्या होइन। त्यो गर्दै गर्दा नेपालमा अक्सिजन नपुगेर कति व्यक्तिहरूको एउटा डेथ हुँदै गर्दा अक्सिजन प्लान्ट गरायो, नेपालमा हाइड्रो पावरमा लगानी, हरेक कुरा चाहिँ एउटा गैर आवासीय नेपाली सङ्घले गरेको छ होइन।
हो हो
त्यो गरेको कुरालाई एउटा एप्रिसिएसन गर्नुपर्छ। नेतृत्वमा त तलमाथि सधैँभरि भइरहेको छ, नेपालमा पनि त एउटा प्रधानमन्त्री जस्तो पद पनि आज भोलि के हुन्छ थाहा छैन होइन।
हो होइन
त्यस कारणले पनि संस्था चाहिँ एनआरएनए चाहिँ एउटा त्यत्रो 2003मा जन्मेको संस्था 20औँ वर्ष पुरा गर्यो अन्तिम वर्ष होइन। अनि यत्रो 80-90वटा देशमा चाहिँ आफ्नो शाखा विस्तार गरेको छ। एटलिस्ट हरेक देशले केन्द्रीय समितिमा केही तलमाथि भयो भने हरेक देशले एउटा अभिभावक त पाएको छन् नि होइन।
हो नि, हो नि।
त्यो देशमा एनआरएनए छ भन्ने कुरा चाहिँ छ। राजदूतावाससँग प्रत्यक्ष रूपमा संलग्न हुन पाइन्छ। नेपाल सरकारका एउटा राजनीतिकदेखि हरेक कुरा चाहिँ मन्त्री परिषदसँग सबै कुराहरू चाहिँ प्रत्यक्ष रूपमा राख्न सक्छ, अलिक सुनिन्छ क्या। एउटा संस्थागत रूपमा जाँदा अलिक बढी सुनिन्छ, व्यक्तिगत रूपमा म जान र एउटा संस्थागत रूपमा गइसकेपछि एउटा अलिक बढी प्रेसर हुन्छ होइन। हामीहरूले विज्ञप्ति दिँदा पनि संस्थागत रूपमा दिँदा फरक हुन्छ। त्यस कारणले नै संस्था एनआरएनलाई केही पनि भएको होइन, एउटा तलमाथि चाहिँ नेतृत्व त्यो निर्वाचनको कोही पक्षले म जितेको अथवा कोही पक्षले म हार्न सकिनँ भन्ने कुरा चाहिँ स्वीकार्न नसकेको मात्रै हो होइन। नभए चाहिँ अरू त्यस्तो केही पनि एनआरएनमा चाहिँ केही भएको छैन। अब अहिले चाहिँ म युरोप कमिटीमा छु। आफूले चाहिँ एक फेर चाहिँ एनआरएनएको चाहिँ केन्द्रीय समितिले नै नेतृत्व गर्ने चाहिँ रहर छ।
ए अँ,
हजुर, त्यो चाहिँ रहर छ। समितिमा छु, अब भोलि युरोप कमिटीमा नेतृत्व गरौँला, बिस्तारै समय आउँछ, त्यसलाई हानथाप गर्नुपर्ने अवस्था छैन।
छैन। जस्तो अब भोलि यदि उता गठन नभइकन अथवा उताको एउटा कार्यसमिति नबनिकन त हाम्रो यताको अब केही हुनेवाला त छैन होइन।
हजुर हजुर, हो, किनभने एफिलिएसन चाहिँ कि त एनआरएनए माल्टा अथवा अन्य एनआरएनए एनसिसीहरूले चाहिँ हामी स्वाधीन हौँ, हामी चाहिँ एनआरएनए अन्तर्गत होइनौँ भन्नु पऱ्यो, छुट्टै गर्नु पऱ्यो, त्यो राइट सबैमा छ।
त्यो बेलासम्म यही कार्यसमिति नै अगाडि बढ्छ निरन्तर। छुट्टै गर्नु पऱ्यो। अब त्यस्तो हुँदा यदि भयो उता राम्रै भयो, माथि भनौँ न केन्द्रमा राम्रै गयो भने चाहिँ हाम्रो यहाँ पनि त हुन्छ अभियसली निर्वाचन होइन।
हजुर,
तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँको अनुभवको अनुसार चाहिँ यहाँ चाहिँ तिनवटा हुने चान्सेस देख्नुहुन्छ?
उम्मेदवार।
हजुर, जस्तो अहिलेसम्म त अध्यक्षमा उम्मेदवार जति पनि दुईवटा प्यानल जस्तो थियो नि, तिनवटा प्यानल हुने चान्सेस कतिको छ?
हो, हजुर। अब तिनवटा प्यानल हुनको लागि चाहिँ अब त्यति बेला अब म नेतृत्वमा थिएँ एक फेर होइन।
हो हो हो
अब दुईवटा प्यानल चाहिँ अलिक खुलेर आएको थियो होइन।
हो हो
रोशनजी, अब म चाहिँ रोशनजीको प्यानल भन्नु पऱ्यो त्यति बेला चाहिँ होइन।
हो हो
अनि रेम्सजी अध्यक्षमा आउनुभएको थियो। अनि नेपाली सोसाइटी माल्टादेखि चाहिँ हाम्रो दिनेश कार्कीजीको नेतृत्वमा चाहिँ एउटा टिम आएको थियो स्वतन्त्र भनेर होइन।
हो स्वतन्त्र हो हो
पुरा चन्द्र सूर्यको ध्वजावाहक झन्डासहित आउनुभएको थियो, बालेन स्टाइलमा आउनुभएको थियो सबैजना।
एक्ज्याक्टली हो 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 हो
अनि अब त्यति बेला चाहिँ अध्यक्षमा उम्मेदवार हुनको लागि चाहिँ जस्तै उहाँहरूको एनआरएनको विधानअनुसार चाहिँ मिल्थेन होइन।
हो मिल्थेन हो।
एक फेर महाधिवेशन प्रतिनिधि भएको अथवा आफूले चाहिँ संस्थामा एक फेर कार्य समितिमा एक कार्यकाल सदस्यता अथवा सदस्य कार्यकारी सदस्य चाहिँ भएको हुनुपर्ने विधान छ होइन।
ए
त्यो कारणले उहाँहरूले अध्यक्षमा उम्मेदवार दिनु भएन। अब अहिले चाहिँ मैले देख्छु धेरैजना हुनुहुन्छ, सायद तिनजनाभन्दा अलिक बढी नै आउनुहुन्छ कि होइन।
जस्तो अहिले अब
अब म अध्यक्ष बन्ने अनि सहयोग गर्ने कि नगर्ने, पूर्व अध्यक्षहरूको सहयोग भएपछि अलिक फरक हुन्छ भन्ने। अब रोशनजी त अफकोर्स त्यो लाइनमा हुनुहुन्छ होइन। अनि अब खुलेरै भन्नुहुन्छ, पहिलो कार्यक्रममा पनि भन्नुभएको थियो।
उहाँ त खुलेरै भन्नुहुन्छ नि।
अनि त्यसपछि हाम्रो दिनेशजीको नाम लिनुभएको थियो। अब तपाईँले लिएको एउटा नाम त अब यहाँ माल्टा हुनुहुन्न होइन। अब यस्तै हुन्छ क्या, मैले अघि नै भनेँ नि, अब यो उम्मेदवारी बन्ने तयारी गर्ने, अन्तिममा चान्स आउँदा बित्तिकै गायब हुने होइन, त्यो हुँदैन।
चल्दै नि।
अब कति हुन्छन् अब हेरौँ। अब त्यति बेलै म चाहिँ त्यो रेसमा हुँदिनँ होइन, किनकि म माथि फर्किने चान्स त हुन्छ, तर म चाहिँ अरूलाई सहयोग गर्ने, तर त्यो ठाउँमा नफर्किने हो।
हो तपाईँ त अब माथि चढिसक्नु भयो नि। हो हो होइन, अब तपाईँले एकचोटि भ्याएर गइसक्नु भएको छ सर होइन कि अहिले मेरो
राम्रो सहयोग जति गर्नुभयो राम्रो सहयोग गर्नुभएको थियो।
हो
कार्य समितिका साथीहरू लगायत सबैजनाले चाहिँ हुन्छ नि त। त्यो बेला 10जना रेम्सजीको प्यानलबाट जितेर आउनुभएको थियो होइन।
हो
10जना मसँग अध्यक्षतामा भिडेर आएका साथीहरू हुनुहुन्थ्यो।
हो
असहयोग गर्ने समय थियो नि त उहाँहरूलाई होइन।
हो हो
त्यति बेला अब आफ्नो पक्षबाट जितेको साथीहरूको नाम लिइराख्न जरुरी पनि छैन। त्यति बेला सविताजी, नरेश खनालजी हुन्छ, रोहित गौतमजी लगायत अन्य साथीहरू विपक्षमा मलाई चुनाव हराउन भनेर हिँडेका साथीहरू नि त होइन। जीवन रेम्सलाई जिताउँ भुवनलाई हराउँ भनेर हिँडेको ती साथीहरूले चाहिँ कुनै दिन पनि त्यो पक्ष विपक्ष भन्ने साथीहरू काम चाहिँ गरेनन्। समितिमा आइसकेपछि मैले दिएको निर्देशन अथवा मैले गरेको अनुरोधलाई चाहिँ हरेक कुरामा चाहिँ स्वीकारेर अगाडि बढे। त्यसलाई पनि सम्मान गर्नुपर्छ। यी कुराहरू भन्ने ठाउँहरू यिनी हुन् क्या होइन।
हो हो नि हो नि।
निर्वाचनमा कसले कति सहयोग कसले कता गर्यो त्यो म्याटर गर्दैन, तर विशेष गरी चाहिँ त्यो समितिमा मलाई सफल बनाउनलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो।
हो
अब रोशनजीहरूको त रोशनजी त्यति बेला सचिवमा रामुजी हुनुहुन्थ्यो, कुलचन्द्र गौतमजी हाम्रो सचिव हुनुहुन्थ्यो त्यति बेला, नेपाल हुनुहुन्छ। सबैजनाको सहयोगमा अब मनोजजी सबैजना हुनुहुन्थ्यो। तर अलि बढी चाहिँ हुन्छ नि त विपक्षी हो है यो भन्ने चाहिँ एउटा भान हुन्छ क्या।
हो
निर्वाचनमा गइसकेपछि पहिलो 2 महिना चाहिँ हो यिनीहरू त उताबाट आएको भन्ने फरक हुन्छ होइन। तर त्यो कुरा चाहिँ ममा पनि भर पऱ्यो होला होइन।
हुन्छ हुन्छ।
उहाँहरूको सहयोग ममा पनि भर पऱ्यो होला म आफूमाथि, किनकि कहिले पनि विपक्षी नजरले चाहिँ हेरेन होइन।
हो हो
हरेक काममा उहाँहरूलाई नै अगाडि सारेर जिम्मेवारी दिएर सँगैको काम गरियो। अब सबुजी त मेरो सानीमा पनि हो होइन।
हो नि हो नि।
अब त्यो कुरा गर्दाखेरि चाहिँ एउटा असल महिला नेतृत्व पनि हो होइन।
हो नि,
जस्तै शर्मिलाजीहरू सबैजना हुनुहुन्छ, एउटा महिला भएर पनि कतिपय अब मेरै वाइफ होस् अथवा अरू फलाना होस्, अगाडि आएर बोल्न जसलाई पनि डर लाग्छ नि त होइन, डर लाग्छ नि त समाजको अगाडि आएर अरूलाई औँला उठाउनु त अलि महिला भइसकेपछि सोच्नुहुन्छ नि, तर उहाँहरूले चाहिँ सकारात्मक काममा चाहिँ अगाडि हुनुहुन्छ, एउटा सम्मान व्यक्त गर्नुपर्छ उहाँहरूलाई।
हो नि, अभियसली हो हो
अनि त्यो बेलामा सहयोग गर्नुहुने सबैजना, अब सबैजनालाई चाहिँ अब नवीनजीहरू, भुवन झाजीहरू, सत्यजीहरू सबैजनाले चाहिँ राम्रो सहयोग गर्नुभएको। अब त्यस कारणले पनि भोलिको दिनमा अब जतिजना पनि आए पनि नेतृत्व चाहिँ राम्रो आओस्, असल नेतृत्वलाई चाहिँ समर्थन रहन्छ, त्यही हो।
हो। जस्तो हरेक वर्ष एनआरएनले चाहिँ तिजको प्रोग्राम गर्ने, अब हाम्रो फर्स्ट प्रोग्राम नै तिजको थियो, अघि मैले त्यही भएर जोडेको त्यो चाहिँ कहिले पनि छुटेन तपाईँको बेलामा पनि।
हजुर हजुर। हो,
अब योपालि चाहिँ मैले अब नजिकै छ, धेरै टाइम छैन, तर योपालि चाहिँ मैले त्यस्तो केही पनि सुनेको छैन।
मैले चलपल छैन हो, दिदीबहिनीहरूले साडी मगाइसक्नु भएको भन्ने हल्ला धेरै छ बजारभरि होइन।
छैन, किन छैन भन्ने कुरो भयो। हो होइन, हो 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 नि, हो नि।
अनि पसलमा आउनुहुन्छ नि त, अनि भाइ अहिले प्रोग्राम हुन्छ कि हुन्न भन्नुहुन्छ। अनि अब बैठक बस्दैछ एनआरएनको, मैले खबर गर्छु नि दिदी, टिकटक फेसबुकमा आउँछ त्यति बेला थाहा हुन्छ भन्छु। अब सायद गर्लान्। अब त्यो चाहिँ विशेष गरी महिला उपाध्यक्ष, महिला संयोजक अनि महिला सचिवहरू हुनुहुन्छ। म विशेष गरी महिलाहरूको जिम्मेवारी अन्तर्गत पर्छ होइन, उहाँहरूलाई धेरै जिम्मेवारी अरू बेला नदिने, एटलिस्ट महिलाको कार्यक्रमहरूलाई चाहिँ अलि फोकस गरेर गर्नुपर्छ।
हो नि, तिजको
सहयोग चाहिँ कार्य समितिले पूर्ण रूपमा गर्नुपर्छ होइन, त्यो चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ आश छ।
वर्ष हो।
अब अन्य सङ्घ संस्थाले चाहिँ अब नोटिस आउला, फेरि अर्को नोटिस देख्दै थिएँ 7 तारिक फेरि अर्को कार्यक्रम भनेर हो, एजमेन्ट हो होइन।
ए अन्त हो, हो हो, त्यो त मैले कुरै हो
अब उहाँहरू पनि हाम्रो कलाकार हो होइन, अब अर्गनाइजर जहाँसुकैबाट आए पनि सहयोग सबैले गर्नुपर्छ।
हो,
त्यो कुरा चाहिँ हाम्रो आर्टिस्टहरूलाई सम्मान त गर्नु पऱ्यो होइन, हो हरेकले गर्नुपर्छ।
त्यो त हामी हरेकचोटि हामीले
किनकि अहिले अर्गनाइजर अहिले पोर्चुगलबाट हुनुहुँदो रहेछ होइन।
हो हो
अब किनकि माल्टामा अब त्यो किसिमको सहयोग नरहला भन्ने चाहिँ मलाई त्यो डर छ क्या।
हो,
आर्टिस्ट भइसकेपछि सहयोग सबैले गरौँ हो।
होइन होइन, त्यो यस्तो हुँदो रहेछ। मैले पनि बाहिर अब हामी गाडी लाइनमा छौँ नि त होइन, अब सुनिन्छ, मान्छेहरूसँग भेटिन्छ अलि धेरै, तपाईँ दोकानमा बसेर कति भेट्छु भने जस्तै त हो नि, दुई तिनजना।
हो
अहिले त पहिला सर त्यस्तो केही थिएन नि, नेपालीले कहाँ क्याब बुक गर्ने त्यति बेला होइन, कता कति
हो, थिएन नि, थिएन, थिएन। होइन, नेपालीले गरे पनि अनि नेपाली ड्राइभर पर्थेनन् होइन, थोरै हुन्थ्यो।
पर्थेनन् कि होइन, हो थोरै,
नेपालीले त अब ट्याक्सी क्याबहरू पहिलेदेखि अब काममा हतार हुँदा त चढ्नुपर्ने बाध्यता हो, कमै हुन्थ्यो।
तर कमै थियो सर।
अब सकेसम्म बसमै जाने हो भन्ने कुरा हुन्थ्यो, महँगो पनि हुन्थ्यो स्यालेरीको हिसाबले सबै कुराले, तर ड्राइभर चाहिँ नेपाली पर्थेनन्।
यो तपाईँ हामी हो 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 पर्थेनन्।
अहिले चाहिँ अहिले हो
अहिले त छ्याप छ्याप थिए होइन, त्यो बेला त ड्राइभरै हामी मात्र त थियौँ सर होइन। म त हरेकचोटि भन्छु कि पहिलो ड्राइभर होइन, क्याब ड्राइभर भनेर त्यस्तो।
औँलाले गर्न मिल्थ्यो हो, पहिलो ड्राइभर हो। त्यति बेला नेपाली ड्राइभरको लाइसेन्सहरू पनि कम थियो होइन।
राइट,
दिपक पोखरेलजी हो पहिलो नेपाली लाइसेन्स निकाल्ने व्यक्ति त्यति बेला, सायद म रङ नभए म त्यसपछि मेरो पनि आएको थियो, त्यसपछि भन्दा अगाडि मैले नचिनेको चाहिँ हुनुहुन्थ्यो होला।
होइन नि, ती
हो हजुर,
हाम्रो अरू थिए साथीहरू, नामै लिँदा नारायण, हाम्रो नारायण, उनीहरूले त पहिला हामी हाई क्याब हुँदै, हामी भर्खर हाई क्याब जोइन हुँदा केटाहरूसँग हातमा लाइसेन्स हाम्रो थिएन त्यो बेला, हामी त
ए नारायण गौतम दाई, हजुर हो, ए हजुर हजुर हो। लाइसेन्स भनेको ठुलो कुरा थियो नि त्यति बेला होइन।
हातमा लाइसेन्स, तर फेरि हाई क्याबले के लियो त्यो जबमा जस्तो इन्टरभ्यू जस्तो एउटा ट्रायल लिँदा फेल भयो कि साथी, हातमा चाहिँ लाइसेन्स छ होइन।
हजुर, ट्रायल लिन्थ्यो हो हो, ट्रायल हो, ट्रायल लिन्थ्यो।
रोशन सर हामी लाइसेन्स बिना पनि हामी
किनकि तपाईँले हाई क्याबको गाडी लिएर पसल अगाडि रोक्नुहुन्थ्यो अनि आज ट्रायल छ भन्ने कुरा हुन्थ्यो क्या।
त्यो बेलाको चलपल त कत्रो थियो नि त्यो बेलाको, त्यस्तो हुँदा
अनि त्यति बेला एसी भएको गाडी ट्याक्सी चलाउने मान्छे ठुलै हो नि होइन। अब सबै के हो, एसी ठुलो कुरा अब, अनि क्लिनरको काम गर्ने धेरैजना हाउसकिपिङ क्लिनर अथवा वेटर सेफ गर्ने हो हो।
एसी भएको त्यो जान्ने कि त्यति थियो क्या सर, आफूसँगै आएको हो।
किनकि आफ्नो पर्सनल गाडी हुन्थेन, अब डुल्दा घुम्दा नि गाडी लिएर डुल्न पाइयो, सबै कुराहरू हुन्थ्यो नि त।
मेरो थियो सर त्यति बेला, थियो नि
तपाईँको थियो मलाई थाहा छ, अनि सबैजनाको एज अ होल कुरा गर्दा अनि फरक
त्यो अझै पनि त्यो देख्छु कि सर मैले, त्यो मेरो गाडीको पछाडि I love मम थियो होइन, अनि हाम्रो त्यो शिवजीले किन्नुभयो, आई र मम हट्यो, लभको सिग्नल अझै पनि छ कि त्यो गाडीमा।
हो। पछि शिवजीले किन्नुभयो तपाईँको गाडी हो छ अहिले हाम्रो रुमतिर छ त्यो गाडी सायद, देख्छु।
मैले बाटोमा हेर्दा कता कता छ, मैले देख्छु बाटोमा कहिले कहिले, त्यो लभको साइन चाहिँ अगाडि हुन्छ पछाडि हुन्छ त्यो, त्यस्तो भएको थियो। अनि जस्तो ठिक छ, अब अन्तिम अन्तिममा जाउँ सर होइन। सरलाई माल्टामा होइन एकदम मनपर्ने समाज के, कुन चाहिँ समाजलाई सरलाई चाहिँ भनौँ न एक हिसाबले?
अब यस्तो छ, म गुल्मीदेखि हो होइन, होइन होइन त्यो भन्दा म भन्दैछु तपाईँलाई, गुल्मेली समाज त्यति बेला म माल्टामा नयाँ नयाँ थिएँ, मेरै घरमा जन्मिया हो कि संस्था।
हो, ए गुल्मेली समाज मनपर्छ? ए
गुल्मीका 50-60 जना साथीहरू जन्म भएर समिति बनायौँ।
ए ए
अनि त्यसपछि संस्था कोषाध्यक्ष नै नेपाल गइदिनु भयो।
ए अँ
त्यसपछि आर्थिक सार्थिक के के थियो त्यो केही पनि हिसाब आएन, त्यसपछि संस्था हरायो होइन।
ए छैन अँ
अनि अशोकजी अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला। अनि त्यसपछि संस्थाहरू त्यसपछि झापाली समाज खुलेको थियो पहिला, त्यसपछि गुल्मेली समाज अनि नेपाली सोसाइटी, यिनीहरू संस्थाहरू जतिजना अब खुल्नु भएको छ सबैले राम्रो एउटा के अरे कन्सेप्ट लिएर खोल्नु भयो होला होइन।
अँ अँ
सबैका उद्देश्यहरू अब के अरे समाजसेवा नै होला सबैजनाको होइन।
अँ
म चाहिँ त्यो कुरामा भित्री रूपमा चाहिँ कुनै पनि गएको छैन।
तर म अध्यक्ष हुँदै गर्दा अब जातीय रूपमा गएका संस्था जस्तै तमु समाज, शेर्पा समाज होइन, राई, योखा पनि अनेक संस्थाहरू छन्। उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ म के धन्यवाद ज्ञापन गर्न चाहन्छु भने लोसार मनाए पनि होइन, एउटा छठ मनाए पनि, जुन मनाए पनि हाम्रो नेपाली कला संस्कृतिको जगेर्ना गर्नुभएको छ होइन। तमु समाजले गरे पनि, मगर समाजले गरे पनि एउटा नेपाली कला संस्कृतिलाई नै उजागर गर्नुभएको छ नि त। त्यो मगर भन्ने जाति नेपालकै हो होइन, तामाङ भन्ने अथवा तमु भन्ने जाति पनि नेपालकै हो नि त। उहाँहरूले चाहिँ कला संस्कृतिलाई राम्रोसँग उजागर गर्नुभएको छ।
राइट।
अनि रह्यो अर्को कुरा क्षेत्रीय संस्थाहरू जस्तै झापा, पोखरा, गुल्मी होइन। अब अहिले त यहाँ मैले सायदै नाम भुलेँ, म अध्यक्ष हुँदै गर्दा त थोरै थिएँ त्यति बेला। पूर्वाञ्चल होइन, पश्चिमाञ्चल, अहिले धेरै सुदूरपश्चिम धेरै खुले। तर नामै लिनुपर्दा आफूले त्यो त्यति बेला चाहिँ सबै सङ्घ संस्थालाई चाहिँ मेरो सम्मान उत्तिकै छ होइन। सबैजना राम्रै उद्देश्यले आउनुभयो होला, कतिपयले डेलिभर गर्न सक्नुभयो, कतिपयले सक्नु भएन। तर चाहिँ मैले चाहिँ के देख्छु भने त्यति बेला क्षेत्रीय संस्था भएर पनि म अध्यक्ष हुँदै गर्दा होइन, त्यति बेला झापाली समाज माल्टा थियो, त्यसको अध्यक्ष सायद if I'm not wrong Sharmila Basnet दिदी हुनुहुन्थ्यो होइन, उहाँ एक एनआरएनको सल्लाहकार पनि हुनुहुन्थ्यो। अनि त्यसमा आबद्ध नवीनजी, उपेन गिरीजीहरू, भुवन झाजीहरू लगायत झापाको धेरै साथीहरू चाहिँ एउटा लोकराजजी, नामै छुटाउन सक्दिनँ मैले उहाँको होइन, एउटा फ्रन्ट लाइनमा उभिनु भएको थियो हरेक कार्यक्रमहरूमा पनि है। एनआरएनले चाहिँ सहयोग गर्नुपर्छ है, संस्था हाम्रो लिडिङ गर्ने संस्था एनआरएनए हो भन्ने चाहिँ उहाँहरूले अलिक फरक तरिकाले लिनुभएको थियो। म गुल्मीको मान्छेले झापालाई समर्थन गर्नुहुन्न भन्ने छैन होइन। अनि जातीय संस्थालाई चाहिँ सम्मान छ, उहाँहरूले एउटा कला संस्कृतिको सबै कुराहरूमा यस्ता आपद विपदहरूमा सहयोग गर्नुभएको छ। तर त्यो भन्दै गर्दा चाहिँ अलिक क्षेत्रीय संस्था भएर पनि एउटा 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 जिल्लालाई रिप्रेजेन्ट गर्ने संस्था हो नि, तर उहाँहरूले एउटा क्षेत्रीय सम्मेलन गर्नुभयो, विश्वभरका झापालीहरूलाई माल्टामा त उतार्नु भयो नि त। त्यो एउटा नेतृत्वमा हुनुपर्ने गुण हो अनि एउटा युनिटीमा हुनुपर्ने गुण हो क्या। एनआरएनले त्यो गर्न सकिरहेको छैनौँ अझैसम्म, एउटा ग्लोबल संस्था भएर पनि भने एउटा एउटा क्षेत्रीय संस्था, एउटा जिल्लालाई प्रतिनिधित्व गर्ने संस्थाले एउटा अन्तर्राष्ट्रिय झापाली समाजको एउटा युरोप क्षेत्रीय सम्मेलन माल्टामा गर्यो होइन। डेलिगेट्सहरू बाहिरबाट डेलिगेट्सहरू माल्टा आए, भ्रमण गरे, यहाँको नेपाली समाजसँग भिजे, देखिए, हामीले सबै कुरा देख्न पायौँ नि त। अनि हरेक कुरामा पनि अलि बढी एक्टिभ नै हुनुहुन्छ, फुटबलको कुराहरूदेखि लिएर सबै कुराहरूमा होइन। अब खेलकुदलाई पनि अलि बढी माया गर्नुहुन्छ। त्यसले कारणले पनि मैले सबैलाई सम्मान गर्दै म चाहिँ झापाली समाजलाई चाहिँ अलि बढी चाहिँ उहाँहरू अलि बढी अगाडि हुनुहुन्छ, किनकि बढी सहयोग मैले पाएँ म त्यो नेतृत्वमा हुँदै गर्दा। अरूले पनि धेरै गर्नुभयो, तर अलि त्यो एउटा क्राइटेरियामा राख्दै गर्दा चाहिँ अलि माथि चाहिँ उहाँले सहयोग गर्नुभएको।
ठिक छ। जस्तो यति धेरै भूमिका नभएदेखि भन्नु कि अन्तिममा छौँ हामी होइन, सबैलाई सम्झिने त मनै लाग्छ होइन सर, सम्झिने ठाउँ पनि हो यो होइन।
एकदमै
उहाँहरूलाई भनौँ न अब अरू बेला भेटेर है तपाईँले एक्ज्याक्टली
हो, अरू बेला भन्ने ठाउँ नहोला, तर यस्तो ठाउँमा आएपछि आफूले पाएको कुरा चाहिँ त्यो सेयर गर्नुपर्छ।
भन्नुपर्छ, त्यो भइहाल्यो।
हजुर।
जस्तो तपाईँले चाहिँ आफ्नो कार्यकाल पनि भ्याउनु भयो र अहिले हाम्रो वर्तमान अध्यक्ष सरको रेम सरको पनि कार्यकाल देखिरहनु भएको छ होइन। जस्तो छोटो मिठो जस्तो त्यति बेला हुन्छ नि अब तपाईँले गर्नुभयो, कति ठाउँमा तपाईँ आफू पनि चुक्नुभयो होला होइन, त्यस्तो कामहरू उहाँले केही राम्रो गर्नुभएको छ अथवा उहाँहरू केही कुरामा चुक्नु भएको छ, यदि त्यो ठाउँमा म भएको यस्तो गर्थेँ भनेर एउटा सल्लाह टाइपको अथवा
हो, होइन यस्तो छ, म आफू पनि त्यो ठाउँमा गएर काम गरेको व्यक्ति हो। खोट लगाउन अलिक बढी नै सजिलो हुन्छ होइन।
हो एक्ज्याक्टली
अब तारिफ भन्दा पनि खोट लगाउन अलि हामी बढी अगाडि छौँ। एज अ होल मैले मेरो कार्यकालमा भन्दा उहाँहरूले अलिक बढी काम डेलिभर गर्नुभएको छ, किनभने एउटा अफिस सञ्चालनमा आउनुभयो, त्यो मेरो कार्यकालमा भएको थिएन।
हो
त्यो कुरा एक्सेप्ट गर्न सक्नुपर्छ होइन। एउटा लिडर हुन खोजिसकेपछि राम्रो र नराम्रो पक्षलाई एक्सेप्ट गर्न सक्नुपर्छ।
अभियसली
अनि त्यसपछि अर्को फरक कुरा चाहिँ के भयो भने अलि मेरो कार्यकालमा पनि एउटा सक्षम साथीहरू हुन् होइन, तर अहिलेको कार्यकालमा चाहिँ अलिक बढी नै यहाँका साथीहरूले चाहिँ अलिक बढी नै फिल्टर गरेर मान्छेहरू जिताउनु भयो होइन।
एक्ज्याक्टली हो हो हो
को जति सक्षम छ छैन होइन, को अलि भिज्न सक्छ, कसले टाइम दिन सक्छ, छुट्याएर नै होइन, हो अझै राम्रो हुन्छ होइन।
हो हो अझै योभन्दा पछिको अझै राम्रो होला भन्छु कि म।
अलि बढी डेलिभर गर्ने साथीहरू निर्वाचित हुनुभयो। अनि किनकि विगत मदेखि अगाडिको कार्यकालदेखि आजसम्म संस्था यस्तो है भनेर बाहिरदेखि बुझेका साथीहरू चाहिँ त्यो संस्थाभित्र हुनुहुन्छ। त्यस कारणले पनि अहिलेको कार्यकाललाई चाहिँ सहयोग गर्नलाई चाहिँ अलि कार्य समिति पनि अलि बढी मजबुत छ आर्थिक रूपमा, हरेक कुराहरूमा होइन। अनि म चाहिँ सबै कुरा ठिक छ होइन, केही पनि रङ छैन। अध्यक्षज्यू चाहिँ अलि बढी माल्टा बस्नुपर्छ होइन यो कार्यकालमा।
ट्रु
रेम्स दाइले चाहिँ सम्मान छ होइन, यो कुरा भन्नुपर्ने कुरा पनि हो होइन। माल्टा अध्यक्ष हुनुहुन्छ, अलिक बढी नेपाल बसे, अलि त बच्चा भएर जानुभयो अरू बेला पनि यो फ्रिक्वेन्ट ट्राभलभन्दा पनि अलि नेपाल अलि यसो यो कार्यकाल चाहिँ एक वर्ष चाहिँ माल्टामा समय दिनुहोस् भन्छु। अरू चाहिँ सबै ठिक छ। प्रकाशजी अब युरोप युथ कोअर्डिनेटर हुनुहुन्छ होइन, उहाँले सहयोग गर्नुभएको छ।
हो नि
अब हामीहरू आइसिसी भइसकेपछि कोअर्डिनेट गर्ने ठाउँमा सबै कुरामा हामी सँगै छौँ।
हो
हामीबाट हुने सहयोग सधैँ सकारात्मक कुरामा कहिले पनि एउटा म देख्नुहुन्छ नि, कहिले पनि म त्यो विवाद गर्ने यो गर्ने कसैलाई कमेन्ट म कहिले पनि गर्दिनँ, किनकि आफ्नो कार्यकालमा कसैले विवाद गर्थ्यो नचाहिने कुरालाई भने त्यसको प्रतिक्रिया तल गरिदिन्थेँ।
हो
तर अहिले चाहिँ राम्रो गरेको छन् भने राम्रो गरेँ, नभए पर्सनल मेसेज गर्ने, यो सुधार्नुहोस् है भन्ने चाहिँ एउटा संस्थाको अभिभावक भएर त्यो ठाउँ छोडेर गइसकेपछि बा विदेश गएपछि नि छोरा यसो गरे भन्छन् नि त होइन।
हो नि हो नि
मभन्दा सिनियर उहाँ भए पनि तर अध्यक्षको हिसाबले त एक फोटो अलि अगाडि मेरो हुन्छ नि त।
हो हो हो
त्यस कारणले पनि मैले चाहिँ उहाँहरूलाई त्यही सुझाव दिन्छु। अब कम्युनिकेसनको कुरा फोन उठ्दैन, यो कुराहरू चाहिँ गाह्रो छ। हेर्नुहोस्, 3000 जना सदस्य मात्रै छन् होइन, त्यसपछि 10,000 12,000 मान्छे, दिनको 1% मान्छेले फोन गरे नि कति 100-150 जनाको फोन आउँछ होइन।
हो हो
अब फेरि ड्युटी हुन्छ, पारिवारिक समय हुन्छ, त्यो कुरा चाहिँ हो। अब अफिस छ, त्यो सबैजना त्यहाँ हो, अलिक सजिलो छ हो, त्यति हो मेरो चाहिँ।
अहिले सजिलो छ नि त कन्ट्याक्ट गर्नलाई।
अरू चाहिँ सबै राम्रो गर्नुभएको छ। अहिलेको कार्यकालको कार्य समितिको साथीहरूलाई अझै सफल कार्यकालको शुभकामना।
शुभकामना।
रेम्सजीलाई छिटो माल्टा भेट्न पाइयोस्, त्यति हो।
त्यही त, यहाँ पनि भेट्न पाइयोस् भन्छु म त अझै होइन।
हो
त्यो भयो। ठिक छ सर, अन्तिममा छौँ।
हजुर
मैले सोध्न बिर्सेका होइन, मैले छुट्याएको थियो, हाम्रो एउटा उस थियो, मैले त्यो राखिनँ कि सरकोमा। सर त आफै त्यहाँ हुनुहुन्छ, त्यो अघि यसो सुरु गरौँ गरौँ भन्नेको त्यो मिल्ला जस्तो लागेन आफैलाई।
हजुर।
के अरे जस्तो मैले सोध्न बिर्सेको र हजुरले सरले चाहिँ यो सोध्न छुट्याउनु भएको छ अथवा मैले यसलाई सम्झिन चाहन्छु यहाँबाट भन्ने त्यस्तो केही छ भने?
विशेष गरी अब यो ठाउँसम्म म आएँ होइन, जुन ठाउँमा भुवन अर्याल छ त्यसको लागि विशेष गरी मेरो परिवारको ठुलो भूमिका छ होइन। अब नेपालमा बुवा आमा परिवार सबैजना हुनुभयो, माल्टामा मेरो दाइ बाबु अर्याल दाइ आफूले कतिपय ठाउँमा आफूलाई डेन्जरमा राखेर पनि मलाई अगाडि बढाउनु भएको छ होइन।
एक्ज्याक्टली।
त्यो कुरा सबैजनालाई थाहा छ। त्यो कुरा सबैभन्दा पहिला म दाइलाई एप्रिसिएसन गर्छु अनि यहाँबाट सम्झिन चाहन्छु। हरेक कुरा चाहिँ म भाइ हो, तर केही काम गर्नुभन्दा अगाडि चाहिँ भाइ यसो गरौँ है भनेर एउटा सोध्नुहुन्छ क्या, हुन्छ नि, एउटा रेस्पेक्ट हो त्यो भाइप्रतिको होइन। अनि हामी परिवार सबैजना माल्टामा छौँ। अब सबैजनाको चाहिँ एउटा नजिकको दिदी भिनाजु दाइ भाउजू सबैजना, दाइलाई चाहिँ सबैभन्दा सुरुमा सम्झिन चाहेँ यहाँदेखि। अनि बुवा आमा त अब त्यो ठाउँ कसैले पनि लिन सक्दैन होइन। अब अर्को कुरा चाहिँ म एउटा विद्यार्थी जीवनमा अहिले चाहिँ उहाँहरू हुनुहुन्न, मैले सम्झिनै पर्छ मेरो माइलो बुवा र माइलो मम्मी। म उहाँहरूको घरमा बसेर मैले मेरो बाल शिक्षा लिएको, पता स्कुलको चाहिँ म त्यहाँ बसेर कम्प्लिट गरेँ। अनि मेरो बुवा मम्मी गुल्मी बस्नुहुन्थ्यो। अब त्यो ठाउँमा पढेका विद्यार्थीहरू पनि अहिले नेपालमा अलिक ठुल्ठुलै जागिर गरेर पनि गरेका छन्, त्यो पढाइलाई दोष दिनु खोजे होइन। अझै बुवा मम्मीको चाहिँ एउटा इच्छा, दाइ भाउजूको इच्छा चाहिँ के थियो भने दाइहरूको दिदीहरूको सबै इच्छा चाहिँ कान्छो भाइलाई अलि बोर्डिङ स्कुलमा पढाऊँ भन्ने थियो।
चाहना कि अलि
अब बोर्डिङ स्कुलमा पढाउँदा हामीहरूको त्यो बुटोलमा घर थिएन, अब अरू पनि कोही आफन्तहरू हुनुहुन्थेन, म अङ्कल आन्टीकै घर बस्नुपर्ने अवस्था थियो। उहाँहरूले चाहिँ मलाई 5-7 वर्ष उहाँहरूसँगै छोरो जस्तै गरेर राख्नुभयो। अनि उहाँहरू चाहिँ म लास्ट इयर नेपाल जाँदा चाहिँ डेथ भएको एकैचोटि अगाडि पछाडि भएर होइन। उहाँहरूलाई चाहिँ म हरेक कुरामा चाहिँ सम्झिन्छु होइन, किनकि उहाँहरूले चाहिँ त्यो प्लेटफर्म नदिएको म केही कुरामा टाटो हुन्थेन होला होइन, केही कुरा सिक्थेन होला। अनि पछि उहाँ म छुट्टै बस्ने, त्यहाँ पढेपछि मेरो बुवा आमालाई पनि त्यहाँ सिफ्ट हुने एउटा बाध्यता भयो होइन। त्यो कुराले गर्दा पनि मैले उहाँहरूलाई चाहिँ कहिले पनि छुटाउँदिनँ। कुनै पनि ठाउँमा केही आफू सफल हुन्छ भने उहाँहरूलाई पनि श्रेय जान्छ होइन। बुवा आमाले कर्म गर्नुभयो, कर्म दिनुभयो होइन। अब घरमा आफ्नो श्रीमती सबैको साथ सहयोग सबैजनाको रहन्छ, दाइ भाउजू दिदीबहिनी दिदी भिनाजु सबैको रहन्छ। तर एउटा अदृश्य रूपमा पछाडिबाट सहयोग गर्ने व्यक्तिहरूलाई पनि कहिले छोड्नु हुँदैन होइन। त्यस कारणले पनि उहाँलाई चाहिँ उहाँहरू हुनुहुन्न हामीमाझ, तर यहाँबाट चाहिँ सम्झिन चाहन्छु उहाँको सबैजना परिवारलाई चाहिँ म यहाँदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति हो मेरो चाहिँ। अरू त्यस्तो सम्झिनु पर्ने चाहिँ अब सबैजना हुनुहुन्छ, साथीभाइहरू त आफ्नो ठाउँमा हुनुहुन्छ होइन। तर विशेष गरी चाहिँ अब जिउँदै भएका व्यक्तिहरूलाई चाहिँ सधैँभरि पनि एप्रिसिएसन गर्न सकिन्छ, तर यहाँ हामीमा अथवा बिदा भइसकेर गइसकेकोलाई चाहिँ सधैँभरि त्यो चाहिँ म सम्झिन्छु। त्यही हो।
Thank you sir, ल हजुरको समयको लागि होइन।
हजुर हजुर, धन्यवाद तपाईँलाई।
सक्दियौँ सक्दौँ, अब अर्कोचोटि बसौँला, यो अति लामो पनि भयो।
हुन्छ सर, होइन, हस् हस्, thank you.